ल cheers त।
Cheers.
Welcome to Bros and Guff.
Thank you.
Bros and गफमा स्वागत छ तपाईँलाई। ए सरी यार, चियर्स गरेर भुइँमा राख्न भने सरी।
त्यो चाहिँ भएन है, त्यो चियर्स गरेपछि कहिले पनि राख्नुहुन्न अरे क्या टेबलमा।
यस्तो यस्तो यो कस्तो ब्रो कोड्सहरू हुन्छ नि, हामीहरू त च्यानलको अर्को च्यानलको नाम पनि ब्रो कोड हो, बाई the way publicity गरिदिइहाल्यो यार, त्यसलाई पनि सब्सक्राइब गर्नु।
त्यसको लागि त माहिर छौ नि तिमी।
यस्तो यो ब्रो कोड्सहरू के हुन्छ नि हाम्रो कि केटाहरूको, यस्तो चियर्स गरेपछि भुइँमा राख्न नहुने होइन, सिप नलिकन काइन्ड अफ कुराहरू के जस्तो यो यसको ओरिजिन कहाँ होला जस्तो लाग्छ तपाईँलाई यार?
खै यार, यो त यार नो आइडिया। विमल सर केही छ
छैन त्यस्तो के हुन्छ
होइन तर इपिक खालको हुन्छ नि जस्तो होइन, तपाईँहरूले ख्याल गर्नु सकिन, I don't know यो टपिकमा कुरा गर्न मिल्छ कि मिल्दैन होइन, पछि फेरि भाउजूहरूले अलिक गाह्रो होला।
सिप नैको कुरा? होइन, त्यो कुरा त्योभन्दा अगाडि मैले थोरै के चाहिँ भने त सिपकै कुरा आइसक्यो होइन, मैले सुनेको आधारमा भनेको है। जस्तो हाम्रो सेन्स अर्गन चाहिँ 5वटा हुन्छ अरे कि, हुन्छ नि, हुन्छ अरे होइन, हुन्छ नि होइन, सबैलाई थाहा कुरा हो।
ओके, फ्याक्ट चाहिँ रे भएन।
अनि फ्याक्ट एकदम त्यो चाहिँ के हुन्छ भने जस्तो हामीले सिप लिनभन्दा अगाडि आँखाले देखेको हुन्छ, समात्छौँ, छालाले मजाले त्यो फिल गरिरहेको हुन्छ, नजिक लान्छौँ नाकले पनि सेन्स गरिरहेको हुन्छ होइन।
लिन्छ, नाकले सेन्स गर्यो,
अनि एउटा नगर्ने चिज चाहिँ के मात्रै हो अरे भन्दाखेरि कान रे हो के अरे।
ए ओके, सुन्ने, ओके,
कानको काम भनेको त सुन्ने काम हो। अनि सबै सेन्सलाई जस्तो नसुनाइकन नदेखाइकन त्यसले चाहिँ हामीले यत्तिकै लिग्यौँ भने चाहिँ त्यो शरीरमा नलाग्ने हो या अथवा त्यो शरीरले चाहिँ काइन्ड अफ भन्छ नि, हामीले केही खाएपछि त्यसको रियाक्सन गर्नको लागि केही स्टिमुलेट गर्नुपर्ने भन्ने हिसाबले त्यसको लागि सुनाउनको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भने यो ट्याक्क समातेर चियर्स गर्ने टाइपको।
चियर्स गरेर, चियर्समा पनि यत्रो लामो थ्योरी छ होइन,
चियर्समा चाहिँ त्यस्तो मैले सुने है, यो फ्याक्ट यही नै हो भनेर त मैले भन्दिनँ, तर यो चाहिँ मैले सुनेको एउटा थ्योरी चाहिँ हो।
होइन थ्योरी चाहिँ लामो छ।
तिमी के भन्दै थियौ?
ए होइन, त्यही त के ब्रो कोडमा कुरा गरिरहेको थिएँ कि मैले, जस्तो हाम्रो केटाहरूको हुन्छ नि त, हामी अब सबैले कस्तो हुन्छ भने लाइक अब गर्लफ्रेन्डकै कुरामा पनि होइन, जस्तो तपाईँ अब म्यारिडै हुनुहुन्छ, बिहाभन्दा अगाडि चाहिँ कि जस्तो दुई तिनटै केटीहरूसँग बोल्यो भने पनि जसलाई पनि अँ भाउजू होला के त्यो भइदिन्छ नि त, अटोमेटिक आउँछ नि त ब्रो कोड टाइपको के। त्यो चाहिँ हाम्रो केटा मान्छेहरूको चाहिँ इपिकै होला, केटीहरूको त्यस्तो हुन्छ कि हुन्न होइन, तर हाम्रोवाला ब्रो कोड चाहिँ समयमा भइरहेको छ होइन। सो यहीबाट स्टार्ट गरौँ, आज कुराकानी हामी गर्दै थियौँ, सो स्टार्टबाटै स्टार्ट गरौँ न।
ओके,
दाइ अब जस्तो अब हाम्रो गोपाल दाई, विमल दाई, अब एउटा पहिला युट्युब भिडियो आउँथ्यो कि ह्यान्डसम हुनुको पनि लिमिट हुन्छ नि भन्ने, अब हेर्नु किन पहिला पहिलाको युट्युब भिडियोजहरू हो कि भनेपछि त उमेरमा त झन् ह्यान्डसम हुनुहुन्थ्यो होला। मैले उमेरमा भने त्यस्तो पाइन्छ छैन, त्यस्तो बुढो भइसक्नु भयो त।
छैन, म त स्टिल 16।
ठिक छ। अब
अब यो दारी फाल्ने हो भने त 16 भन्दा पनि पत्याउँछ मान्छेहरूले, त्यस्तो फिल लाग्छ कि।
दारी कपाल सबै फुलिसक्यो अरे अब।
सो विमल दाईको के हाम्रो लभ लाइफ कस्तो थियो बिहाभन्दा अगाडि?
ओहो, यो फेरि अब स्टार्टिङबाटै अब
अनि सुरुबाटै सुरु गर्ने नि, सुरु गरिसकेपछि
गोपाल सरले ब्रोकोटको कुरा आउँदै पुरै साहित्य दिइसक्नु भएको, म त्यसै नतमस्तक। अब लभ लाइफको कुरा भयो भने त फेरि कता पो पुग्छ त टपिक त, फेरि गाह्रो पो छ त।
अनि त्यही नि अब काइन्ड अफ अलिकति टिप्सहरू हामीलाई, अलिकति अनम्यारिड केटाहरूलाई टिप्सहरू केही।
अब यस्तो छ कि अब म दारी फुलिसक्यो, कपाल फुलिसक्यो होइन, अब मेरो टिप्सले काम गर्छ कि गर्दैन भन्ने कुराहरू छ। अब त्यो युट्युबको अहिलेको भिडियोको कुरा गर्दा पनि कति पर पुगिरहेको थियो हामी, अब उमेर थाहा नभएर हो कि निकाल्न खोजेर हो कि यसो पब्लिक गरौँ भन्ने भएर हो कि अलिक गाह्रो गाह्रो छ होइन। अब टिप त छ नि, थुप्रै टिप छ होइन।
त्यो दारी त्यसै फुलेको होइन कि निस्किँदैछ।
त्यसै फेरि एक्ज्याक्टली त्यही निकाल्न खोजिरहेको छु कि मैले।
त्यो टिप सबै निकालेर अब कन्ट्रोभर्सी गराउने कि नगराउने भन्ने कुरा हो, फेरि घर पनि जानु पर्ला होइन।
एक्ज्याक्टली यार, यो जस्तो यो कस्तो हुन्छ दाइ बिहापछि
अब मङ्सिरैलाई कुरेको टार्गेट गरेको भने चाहिँ दिनै पर्यो, सहयोग गर्नै पर्यो होइन।
होइन, अब दाइहरूको साथ सहयोग सपोर्ट र यो त हामी ओपन छौँ सधैँ, त्यस्तो टेन्सन छैन,
यो पालिको मङ्सिरलाई चाहिँ छोड्नु भएन भन्ने कुरा हो भने चाहिँ अब ज्यान दिएरै लाग्नु पऱ्यो के अरे हामी आफै होइन।
लाग्नु पऱ्यो।
त्यो बेला पनि लागेको हो। ठिक छ टिपहरू त
कस्तो मजाले तपाईँले थाहा पाउनु भएन नि यो डिप्लोमेटहरू कि होइन, अझ सिए पढेको दाइहरू कस्तो हुन्छ। मैले एउटा क्वेसन सोधेको थिएँ, त्यसलाई यस्तरी घुमाएर चाहिँ आफू बचेर कि त्यसमा स्केप हुनुभयो कि घर जान छ भन्दै राति।
त्यो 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 कुरामा त फेरि उहाँलाई कसैले जित्न सक्दैन।
तर यो कस्तो हुन्छ त यार म्यारिड मतलब बिहाभन्दा अगाडिको लाइफ होइन, बिहा पछिको लाइफ, यो चाहिँ कस्तो
होइन।
त्यो चाहिँ यस्तो यस्तो
बिहेको त
चेन्जेस त लास्ट ड्रास्टिकै हुन्छ होला नि है।
होइन, धेरै फरक पर्छ। मैले एउटा कुरा भन्दै थिएँ कि जस्तो क्वेसन सोधिरहेछन् नि कस्तो हुन्छ भन्ने कुरा, त्यो हामीले बताएपछि उसलाई फेरि फिल हुन्न अरे कि।
सोसल
जस्तो कसैले केही विषयमा भनिरहेछ भने त्यो आफैले जबसम्म त्यसलाई उपयोग गर्न पाउँदैन नि, उपयोग गर्दैन नि, तबसम्म त्यो रियल फिल नै आउँदैन कि, ए गफ देखा मुलाहरूले भन्ने टाइपको हुन्छ कि होइन। त्यही भएर अब तिमीलाई छिटै नै यो क्लबमा ल्याउन मन त छ, प्रयास पनि गरेको हो म्यारिड क्लबमा।
म्यारिड क्लबमा
त्यसपछि एक्ज्याक्टली होइन हामीले यो भनेको दाइहरूले भन्नुभएको कुरा भन्दा यो त टोटल्ली बेग्लै रहेछ यार, त्यति बेला दाइहरूले नै मिलाएर भन्नुभएको रहेछ भन्ने कुरा रियलाइज हुन्छ कि त्यहाँनिर।
दाइको के छ एक्सपिरियन्स?
सरले के भन्दै हो?
बिहेको यस्तो हो कि यो सोसल मिडियातिर पनि प्रख्यात छ धेरैले पढेको सुनेको कुरा पनि हो, मिम पनि हामीले धेरै हेरेको होइन।
आउँछ।
यो बिहे भन्ने चिज चाहिँ ठ्याक्कै के हो भन्दा चाहिँ खाएको पनि पस्ताउँछ, नखाएको पनि पस्ताउँछ भन्छ कि।
गीत छ नि
जो खाए वो पछताए, जो नखाए वो भी पछताए।
शादी है दिल्लीका लड्डु भन्ने
ए त्यही हो कि समरी, त्योभन्दा बढी कुरा के व्याख्या गर्नै मिल्दैन, म्यारिडले पनि अनम्यारिडले पनि।
जस्तो एकदम यो चपाएर कुरा गरेको जस्तो डरै हो त, अनि घरै जानुपर्छ भन्ने टाइपको
डिप्लोमेसीको लेभल हो क्या त्यो।
त्यो दामी नै हो कि सिरियसली।
डिप्लोमेट यति हुनुहुन्छ नि
होइन, यसो अब फेरि तपाईँले साहित्य पारामा अलि दिइरहनु भएको छ होइन, मैले पनि यसो मिलाएर अब मैले जानेको डिप्लोमेसी अलिअलि डिप्लोमेसी मिलाएर दिउँ न भन्ने कुरा जानेको कुरा पनि डेलिभर गर्नु पऱ्यो नि आइसकेपछि।
त्यस्तो क्या।
ठिकै छ त्यो उस छ। तर होइन, मलाई चाहिँ खास एक्ज्याक्टली चाहिँ कस्तो भने तपाईँहरू त अलमोस्ट अब म्यारिड फर, गोपाल दाईको बिहा भएको कति भयो?
मेरो भयो यार 2071 सालमा एटलिस्ट मैले
लेडिजहरू सुन्नु भएको छ भने is married है, is also married, is also married. या कोही सिङ्गल छ भने म मात्र छु है, by the way for ladies त्यो चाहिँ। एनिवेज, जस्तो अब यो लाइक तपाईँहरू त अब एउटा भयो नि त राम्रै समय बिहा भएको, सो मतलब अब त्योभन्दा अगाडिको जुन लाइफ होइन, अब त्यसमाथि पनि अब तपाईँहरू भनेको त अब देवदहको काइन्ड अफ रक स्टार्स होइन, अब त्यही भएर चाहिँ त्यो बेलाको लाइफ कि होइन अहिले चाहिँ अब फ्यामिली उस भएर यो बेलाको लाइफमा इफ तपाईँहरूले यस्तो त्यो के जादुकै छडी पाउनु भयो भने फेरि पछाडि चाहिँ जानुहुन्छ कि नै I'm doing good now भन्ने जस्तो कुनमा हुन्छ तपाईँको?
होइन, त्यो त्यस्तो क्वेसन सोद्धाखेरि रक स्टार भन्ने चाहिँ यहाँ शब्द आयो होइन, त्यस्तो मनमा छोयो कि वास्तवमा त्यो रक स्टार प्रयोग गरेको चाहिँ अलिक फरक तरिकाले गरेको थियो होला तिमीले। त्यो र म चाहिँ त्यो जस्तो हाम्रो कपुर के कपुर रे सायद रणवीर कपुरको रक स्टार भन्ने फिल्म छ नि त, मलाई त्यो भाइब्स आयो कि।
रणवीर कपुर, रणवीर,
किनकि त्यति बेला होइन, जस्तो मैले +2 सकाएपछि मैले फर्स्ट टाइम होइन अलिअलि त्यो गाउनमा हल्का इन्ट्रेस्ट, अनि गाउने बजाउनेमा प्यासन के इन्ट्रेस्ट भन्दैन प्यासन, जस्तो एउटा प्यासनको लागि प्रयोग गरौँ न भन्ने हिसाबले गाउने बजाउनेमा लगभग लगभग हिँड्यो त्यो साथीहरूसँग।
प्यासन थियो, त्यो
त्यहाँनिर मैले एउटा गीत गाएको थिएँ, अनि रक स्टार भन्दाखेरि मलाई त्यो दिनको याद आयो कि साँझमा ट्याक्क मैले गीत गाएको होइन। त्यो हुन त त्यहाँनिर त हामी गीत गाउनभन्दा पहिला चाहिँ टन्नै मान्छे थिए, 100-150 जना थियो होला। मैले गीत गाएपछि 100देखि 150देखि 50मा झऱ्यो होला
ओके,
होइन। तर मलाई चाहिँ एउटा त्यो रक स्टार भन्ने शब्दले चाहिँ अहिले यहाँनिर छोयो भने मलाई त्यो दिनको चाहिँ एउटा रिगेन होइन, त्यो दिन मलाई याद आयो कि त्यसको लागि thanks.
50 रहनु पनि ट्यालेन्ट हो क्या,
त्यो पनि अनि कलाको त कमी छैन सिरियसली हाम्रो दाइहरूमा।
जिरो भएन होइन, अब 50 बचे लखेटेन भने त्यो त ट्यालेन्ट हो नि।
यो त त्यो त हो होइन, तर ट्यालेन्टको कमी त छैन। बट मेरो क्वेसनै अर्को थियो होइन, you guys are really smart के कसम तपाईँले यस्तो स्किप गरिराख्नु, मैले बाउन्सरमा बाउन्सर हानिरहेको छु होइन, तपाईँले डकमा डक गरिराख्नु भएको छ कि त्यसलाई।
होइन, यस्तो हो, नेचुरल्ली चाहिँ के हुन्छ भने अब बिहे चाहिँ गर्नु राम्रो हो, नराम्रो त भन्नै भएन होइन, अभियसली राम्रो हो। राम्रो काइन्ड अफ के हो भने अब हामी नेचुरल्ली पनि जाँदाखेरि अब हाम्रो जुन अब हुर्काइ छ, बढाइ छ, भगाइ छ, जीवनको अनुभव हुन्छ होइन। अब काइन्ड अफ अलिकन अब यो उमेरमा अहिले भर्खरै दुई चारवटा दारी फुल्दैमा त्यो कुराहरू गर्नु त अलिक गलत होला, तर अब आएपछि जानुपर्छ भन्ने एउटा आध्यात्मिक सोचहरू पनि हुन्छ होइन। त्यो कुराले गर्दाखेरि पछि लाइफलाई चाहिँ ब्यालेन्समा लाने हो, अलि मोटिभेट गरेर राख्ने हो भने चाहिँ बिहे चाहिँ गर्नुपर्छ एकदमै होइन। हामी अब मङ्सिरमा चाहिँ जन्त जान चाहिँ रेडी नै हो, त्यसमा नो डाउट होइन। सिङ्गल लाइफ त अब यसो हो, अहिले अब केटाहरू सिङ्गलै हुँदासम्म त मोटिभेट त गर्नु पऱ्यो फेरि होइन, you guys are enjoying भनेर होइन।
पऱ्यो।
तर बिहेपछिको त छुट्टै लाइफ हो नि यार,
भनेपछि विमल दाइले चाहिँ बिहा पछिकै लाइफ is good one.
एकदम 100% नि सबै कुराहरू।
होइन, त्यो न त्यहाँनिर मैले त कसरी जोड्छु भने जस्तो मैले अघि अलि फरक तरिकाले एन्सर दिएँ होला, त एउटा शब्दमा मात्रै म खेलेँ। क्वेसन चाहिँ एक्चुअली त्यो थियो, अब जस्तो लाइफ बिफोर म्यारिज र आफ्टर life, after Marriage भन्ने कुराहरूमा।
After म्यारिजमा।
अब म्यारिज त अब यो हाम्रो नेपाली समाज, नेपाली संस्कृतिले चलाएको कुरा हो होइन, एउटा यो वंशलाई अगाडि बढाउनको लागि होइन, हामीले त्यो पार्टमा चाहिँ हामी इङ्गेज हुनैपर्छ भने जस्तो पार्ट अफ लाइफ हाम्रो एउटा सिङ्गल लाइफलाई चाहिँ विभिन्न चरणमा विभाजन गरेको छ भने जस्तै कि जस्तो मान्छे जन्मेपछि मर्नै पर्छ नि त, त्यो रियल फ्याक्ट हो। त्यहाँनिर हामी नाइनास्ती गरेर कसैले केही हुनेवाला पनि छैन।
त्यो त भयो छैन।
अनि त्यो लाइफ जो जन्मेर म नमर्दासम्म चाहिँ मान्छेले के के गर्ने अथवा कुन कुन फेज आउँछ भन्ने कुराहरू त लगभग लगभग हामी अब सेकेन्ड थर्ड फेजतिर छौँ होइन। जस्तो एउटा चाइल्डहुड पिरियड भयो, बच्चा भयो, चाइल्डहुड भयो, त्यसपछि एडल्ट भयो होइन। एडल्ट भइसकेपछि अनि हामी एउटा जस्तो अधवैँसे टाइपमा होइन, म्याच्योर टाइपमा त्यहाँनिर चाहिँ छौँ जस्तो लाग्छ मलाई, फिल चाहिँ हुन्छ। त्यो प्रत्येक चरणमा मान्छेले त्यो चरणको चाहिँ नितान्त प्रयोग चाहिँ गर्नुपर्छ, त्यसको अनुभूति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
पर्छ।
जस्तो अब म बच्चा भएर फेरि बच्चा काम गर्छु भने म सुहाउँदैन नि त होइन।
सुहाउँदैन, त्यो त सुहाउँदैन।
जस्तो एडोलेसेन्स हामी पनि पार गऱ्यो अभियसली होइन।
गर्यो,
त्यो पिरियडमा मैले त्यो यदि पिरियडमा त मैले जस्तो एडोलेसेन्समा गर्नुपर्ने कामहरू होइन, बोल्ने, रमाइलो गर्ने, हाँस्ने होइन, घुम्ने अलिक बढी नगरे, जस्तो सिङ्गल लाइफ हो नि त, अलिक बढी नगरेको भए अहिले आएर मलाई के हुन्छ भने पछुतो टाइपको हुन्छ कि, किनकि मैले फेरि त्यो गर्न अब सुहाउँदैन नि त।
सुहाउँदैन,
मेरो लाइफमा म एउटा फ्यामिलीसँग आबद्ध भएको मान्छे, फेरि म त्यो हिसाबले हिँड्छु, त्यो हिसाबले काम गर्छु, अगाडि बढ्छु भनेर अलिक सुहाउँदैन, मिल्दा पनि मिल्दैन र नैतिकताले पनि दिँदैन।
मिल्दैन।
त्यसले गर्दाखेरि जुन जीवनको जुनसुकै पार्ट हुन्छ त्यो पार्टलाई चाहिँ कम्प्लिटली युज चाहिँ गर्नुपर्छ।
पर्छ।
मेरो चाहिँ जस्तो सोचाइ चाहिँ त्यो हो। त्यो हिसाबले यदि फेरि त्यो अघिको प्रश्नमा चाहिँ के थियो भने जस्तो त्यहीँ ठिक छ कि फेरि रिगेन भयो भने अगाडि जान चाहनुहुन्छ भन्ने हिसाबले अभियसली त्यो त अब जसको एन्सर पनि जसलाई सोध्यो भने पनि do you want to be the child again भनेर कसैले कसैले भन्यो भने अभियसली यस नै हुन्छ एन्सर होइन, किनकि मलाई फेरि त्यही एउटा बालापन मनपर्छ।
चाहनुहुन्छ। सोध्यो भने बालापन भन्दा नि त्यो सिङ्गल वुड भन्न खोजेको मेरो उस चाहिँ सार चाहिँ
ओके, त्यही ठिक होइन। सिङ्गल वर्ड मैले भने जस्तो परिवार बिनै फेरि सम्भव चाहिँ छैन है लाइफलाई अगाडि बढाउनको लागि।
मतलब
त्यो भनिरहँदाखेरि आस्तिकतावादीहरूले फेरि त्यहाँनिर यसैलाई पनि अलिक फरक तरिकाले व्याख्या गर्नु होला होइन उहाँहरूलाई।
फेरि यस्तो।
होइन, यो एउटा घर परिवार भनेको त्यो एउटा के हुन्छ भने बाँध्ने एउटा त्यो जस्तै हो होइन, त्यसले बाँधेको हो मान्छेलाई। एक योभन्दा फरक दुनियाँमा गयो भने एउटा फरक छ, फरक तरिकाले यसलाई जिउन पनि सकिन्छ। परिवार भनेको हामीलाई बाँध्ने चिज हो भनेर डिस्क्राइब गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। अब त्यसलाई अहिले फेरि यो दुइटाको विषयमा वाद विवाद बनाउने हिसाबले यसलाई नलैजाउँ, तर मेरो दृष्टिकोणले हेर्दाखेरि फ्यामिली अभियसली चाहिन्छ मान्छेलाई यो समयमा। जस्तो स्टार्टिङमा चाहिँ के हुन्छ भने बिहा अलि पछि गर्न पायो भन्थ्यो भन्ने हुँदो रहेछ भने अलि पछि गइसकेपछि अँ यार बिहा चाहिँ बेलैमा गरेको भए ठिक हुँदो रहेछ भन्ने पनि हुँदो रहेछ फेरि।
हुन्छ।
त्यसले गर्दाखेरि I will recommend you कि बी इङ्गेज इन टाइम के होइन।
ठिक छ, मेरो त छोडिदिउँ, मेरो एकछिनलाई छोडिदिउँ होइन, मेरो बिहा त एकछिनलाई छोडिदिउँ।
होइन, यस्तो हो ठ्याक्कै। अब यो बिहे भन्नु र बिहे अगाडिको कुरा चाहिँ कस्तो हुन्छ भने एउटा उमेरमा आइसकेपछि लाइफको रिभिजनै हो क्या ठ्याक्कै। अब चाइल्डहुडका कुराहरू भोलि बिहान अब हामीले सोसाइटीमा केही कन्ट्रिब्युट गर्न खोजिरहेछौँ भन्ने होइन, अब वाइफसँग कसरी डिल गरिन्छ भन्ने कुराहरू, हाम्रो बुवा मम्मीले के भोग्नु भएको थियो होइन, कति कुराहरूमा हामीलाई नदिएको कुराहरूमा गुनासो पनि हुन्छ नि त। त्यो बिहे गरेर लाइफमा त्यो बिहेपछिको लाइफ भनेको कस्तो हुन्छ भने के के समस्याले चाहिँ हामीले त्यो कुराहरूमा गाली खाइएको रहेछ होइन, मम ड्याडले के के कुरामा हामीलाई अब सबै त्यो हुन्छ नि त, कहिलेकाहीँ अब कुराहरू नमिल्दा गर्नुभएको रहेछ भन्ने कुराहरू पनि फिल हुन्छ। प्लस अब छोराछोरी जन्मिसकेपछि त त्यो फरक हो, एकदमै नयाँ दुनियाँ हुन्छ त्यो फरक छोराछोरी जन्मिसकेपछि त होइन। तर त्यो भन्दै गर्दा अलि वाइडली सोच्यो भने फेरि बिहे गर्नु हुन्छ कि हुँदैन भनेर हामीले एउटा एक किसिमको अब भनौँ न यो वाइडली एकदम साइन्टिफिक वेमै खोज्यौँ भन्यो भने त अभियसली अब हाम्रो पर्पोज अफ लाइफ चाहिँ के हो भन्नुपर्छ क्या। कुनै पनि व्यक्तिले मलाई चाहिँ बिहे गर्न म राइट हो कि होइन दाइ, म गरौँ कि नगरौँ भने त मैले उसको पर्पोज सोध्नु पऱ्यो नि त। उसले कस्तो जीवन जिउन चाहिरहेछ होइन, के गर्न खोजिरहेछ, उसको एम अनुसार पर्पोज अनुसार चाहिँ बल्ल हामीले चाहिँ पुरै साइन्टिफिक वेमा अथवा अघि भने जस्तो डिप्लोमेटिक वेमा चाहिँ उसलाई भन्न सकिन्छ कि ठ्याक्कै एक्ज्याक्ट एन्सर चाहिँ यो हुन्छ भनेर। नत्र एज अ होल हामीले नेपाली सोसाइटी जुन तरिकाले हामी हुर्किरहेछौँ, जुन तरिकाले हामीले समाजमा बाँचिरहेछौँ होइन, त्यसको पनि धेरै कुरा फाइदा छ नि त। हाम्रो पश्चिमी समाजभन्दा र हामीमा त धेरै फरक छ, धेरै सहजता छ। यो मोडलमा जुन मोडलमा हामी बाँचिरहेछौँ त्यसले केही कुराहरू ब्यारियर पनि ल्याउँछ, लिमिट पनि गर्छ होइन, तर केही कुराहरूलाई फेरि एडप्ट पनि गरिरहेछ क्या। त्यही भएर एकदमै डिप डाउन गरेर खोज्ने हो भने त, एन्सर खोज्ने हो भने त अभियसली पर्पज अफ लाइफ चाहिँ के हो भन्ने कुराहरूमा जानुपर्छ। अब कोही चाहिँ सिङ्गल अब नै घुम्न चाहन्छ, उसको अब फोटोग्राफी, भिडियोग्राफी अथवा अरू कुनै रिसर्चका कुराहरू हो भने त होइन, अब अध्यात्ममा त्यो कुराहरू खोज्छ भने त फेरि अब अभियसली बिहे रिकमेन्डेड भन्ने कुरा भएन।
अथवा हिप्पी काइन्ड अफ थिङ पनि भयो।
तर होइन, म सामाजिक एज अ प्राणी चाहिँ अहिले समाजले जुन डेफिनेसन दिएछ त्यसलाई चाहिँ अलिकन परिमार्जित गर्दै सामाजिक तरिकाले बाँच्ने हो, समाज चाहिँ रूपान्तरण गर्ने हो, समाजलाई लिएर हिँड्ने हो भन्ने टाइप भयो भने त अभियसली रिकमेन्डेड हो नि। त्यो कुराहरूले कतिपय कुराहरूले त थेरापीको पनि काम गरिरहेको हुन्छ क्या। बच्चासँग एक घन्टा खेल्नु भनेको चाहिँ थेरापीको काम हो पुरै। त्यो यति खुसी हुन्छ नि, त्यो बेलाको त्यो जोनै फरक हुन्छ क्या। अहिले मेरो नानी होइन भर्खर 3 वर्ष पुगेर 4मा रनिङ, अब उसँग खेल्नु डुल्नु भनेको त ठुलो ऊ हो क्या, मेरो लागि एचिभमेन्ट हो क्या। त्यो कुराहरूले मलाई हिल गरिरहेको हुन्छ अब होइन। त्यो हिलिङ भइसकेपछि हिलिङ माइन्ड अब एकदम काइन्ड माइन्ड भइसकेपछि त अरू कुराहरू पनि त्यो अनुसार आउँछ नि त आउटकम। त्यही भएर हामीले पर्पज अफ लाइफ चाहिँ के हुन्छ भन्ने कुरा नि हुन्छ। कसैले यदि चाहिँ मलाई होइन पुरै थेसिसै बनाएर दिनु भन्ने टाइपवाला आयो भने त जानु पऱ्यो नि डिप डाउन भन्ने कुराहरू हो।
डिप डाउन जानु पऱ्यो। ठिक छ। अब लाइक गोपाल दाई वाज टिचर, राइट?
म एकदम हो थिएँ म।
त्यही त थिए। So okay, let's go back in time when you were teaching होइन, त्यतिखेरको एक्सपिरियन्सहरू सुनौँ न अब नयाँ।
टिचिङ त्यो एउटा राम्रो पेसा चाहिँ होइन, अहिले आएर रियलाइज हुन्छ।
अनि त्यहाँ टिचिङ भनेर एक हिसाबले हामीले पढाउने हो विद्यार्थीलाई होइन। त्यो पार्ट भनेको चाहिँ कस्तो रहेछ भने हामीले पढेको कुराहरू चाहिँ हामीलाई नै रिफ्रेसमेन्ट भइरहेको हुन्छ। अनि त्यसले चाहिँ हामीलाई रिसाइट गर्नलाई जस्तो आफैलाई नै एकदम परिपक्वता गेन चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले फिल हुन्छ। लाइक 2000 लगभग 6मा मैले पढाउन सुरु गरेको थिएँ, 2006मा फर्स्ट टाइम होइन।
2006मा, ब्याक इन 2006।
मैले त्यतिखेर चाहिँ मैले त्यो दिन सम्झिनु पर्दाखेरि 2006बाट पढाउन सुरु गरेको अलमोस्ट।
अलमोस्ट 20 वर्ष अगाडि।
मैले +2 सकाएपछि अनि मैले लगभग त्यहाँदेखि सुरु गरेको यात्रा मलाई अझै पनि याद छ।
19 वर्ष है।
अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुल, अहिले सुनौल 7 हस्नैमा, त्यहाँबाट सुरु गरेको मैले चाहिँ।
सुनौलमा। ओके, पढाउनलाई
त्यतिखेर प्रिन्सिपल डम्बर गुरुङ हुनुहुन्थ्यो, त्यहाँबाट सुरु गरेको मैले चाहिँ पढाउनको लागि।
पढाउन है। त्यही त त्यतिको टिचिङ।
त्यसपछि मैले 10-15 वर्षसम्म मैले रेगुलरली पढाएँ। लगभग 12-13 वर्ष मैले पढाएँ। त्यो बिचमा चाहिँ के थियो भने जस्तो पार्ट टाइम र एउटा full time, as a full time पनि पढाएँ। मैले फुल टाइम चाहिँ लगभग लगभग 8-10 वर्ष गरेँ। अनि त्यसपछिको अन्तरालमा चाहिँ पार्ट टाइम काम गरेँ। जस्तो लामो समय यो खैरेनी शीतलनगरदेखि मैले भुमैसम्मको धेरै स्कुलहरू मैले पढाएको छु। मलाई एकदम मजा लाग्छ। अझै पनि मैले जस्तो त्यो मैले अरू केही नगरेको भए होइन, जस्तो त्यही पेसामा छिरेको भए पनि राम्रै हुँदो रहेछ। त्यतिखेर चाहिँ के लाग्थ्यो भने जस्तो टु बी अनेस्ट होइन, अब यो शिक्षण पेसा आफैमा राम्रो हो, फेरि यसलाई चाहिँ अलि अन्यथा तरिकाले नलिनु होला, तर मलाई चाहिँ के फिल हुन्थ्यो त्यति बेला है, शिक्षण भनेको जस्तो हामीले पढाइरहेछौँ, अब यहीँ पढिरहेछौँ, हामीले पढाएको विद्यार्थीहरू कहाँ पुगिरहेको हुन्छ होइन, हुन्छ नि त, उनीहरू डक्टर इन्जिनियर सबै कुराहरू बनिरहेको हुन्छ। तर शिक्षण जसले पढाइरहेको छ, पढाउने शिक्षक जहाँको त्यही हुन्छ, त्यो आफैमा राम्रो हो। जस्तै शिक्षा दिनु काम भनेको बत्ती जस्तो हो भने अरूलाई उज्यालो दिएर भए पनि आफू मुनिको अन्धकार त्यो लुकाएर अरूलाई उज्यालो दिने काम गर्छ।
लुकाएर
शिक्षकको पेसा आफैमा राम्रो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो ग्रोथ अलि नदेखेँ जस्तो मलाई त्यति बेला फिल भएको मैले जस्तो होइन, ग्रोथ चाहिँ अलिक हुँदैन कि यही आफ्नो ग्रोथ चाहिँ हुँदैन कि पर्सनल्ली मलाई लागेको कुराहरू मैले अलि अलि फरक तरिकाले सोच्नुपर्छ कि भन्ने हिसाबले चाहिँ मैले त्यहाँ त्यसलाई चाहिँ अलिक कट अफ गर्दै गएँ।
आफ्नो ग्रोथ चाहिँ भएन।
जस्तो 8-10 वर्ष मैले त्यो फुल टाइम गर्थेँ भने कट अफ गर्दै गएर त्यसलाई पार्ट टाइम रूपमा ढालेर अनि फेरि अरूहरूमा इङ्गेज हुँदै गएको थिएँ। मलाई सम्झिनु पर्दा मजा आउँछ। मैले त्यो बिचमा मैले धेरै कुरा सिकेको छु।
तर मजा आउँछ है त्यो फेज।
अघि स्विट 16 भन्दै हुनुहुन्थ्यो, अहिले फेरि 20 वर्ष पढाएको 20 वर्ष अगाडि भन्ने पुरै चिप्लिसक्नु भयो नि।
होइन, लगभग मैले त्यो भन्न त भएन कि होइन, क्याच गरिदिनु भयो कि, त्यो
भनौँ न।
अब
सो एक्ज्याक्ट एज चाहिँ थाहा हुन्छ त्यहाँदेखि होइन।
नगरेकै भयो हुन्थ्यो होइन।
20 वर्ष त पढाएकै भयो भनेपछि 40 क्रस त हुनुभयो भनेपछि
बुझ्ने अभियसली है, अब एसएलसी पछि त होला पक्कै पनि होइन।
होइन ठिक छ, त्यो त यस्तो हो, त्यो मलाई केही फरक पर्दैन।
यसो 12 पछि त हो। ओके, हाम्रो विमल दाई चाहिँ सिए राइट, तपाईँको चाहिँ लगभग लगभग सिए पढ्ने टाइम इन्डियामै बिताएको छ होइन। So let's talk about something there, त्यहाँको एक्सपिरियन्सहरू इन्डिया बसेर पढ्दा, अनि त्यसपछि सिएको पढाइको टफनेसको बारेमाहरू केही ज्ञान गुणको कुराहरू सिकाउनु त्यो बेलाको।
यस्तो थियो, अब यो सिएमा त अब गइयो होइन, धेरै दुःख पाइयो। अब त्यो दुःखलाई चाहिँ कसै एउटा लाइन थियो कि त्यति बेला हामीले आर्टिकलसिप गर्दाखेरि, आर्टिकलसिप भनेको चाहिँ अब आर्टिकलसिप इन्टर्नसिप जुन भन्छ, त्यति बेला चाहिँ हामी सिएको इन्टरमिडिएट पास भइसकेपछि सिएकोमा नै गएर प्र्याक्टिसिङ सिएकोमा गएर फर्ममा गएर चाहिँ काम गर्नु पर्थ्यो। 10 to 6 भन्ने हुन्थ्यो। अब पुग्न चाहिँ पुग्ने टाइम फिक्स हुन्थ्यो, तर निस्किने टाइम कहिले फिक्स हुँदैन कि।
ओके।
अब 7मा 8मा निस्किनु भनेको त्यो छिटो हुन्थ्यो। अब इन्डियामा चाहिँ त्यस्तो माहौल थियो। नेपालमा पनि अब नेपाल आएर पनि मैले अडिटिङको कामहरू गरेँ फर्ममै आबद्ध भएर होइन। अब बाहिर हिँड्दाखेरि त अभियसली अब 24 our duty नै जस्तो भइहाल्यो। अफिसमा पनि अलमोस्ट त्यस्तै त्यस्तै नै हुन्थ्यो। अलमोस्ट अब काम टन्न भयो भने त प्रेसराइज सिचुएसनै थ्रु आउट हुन्थ्यो। त्यो आर्टिकलसिपमा चाहिँ हाम्रो त्यो हार्डसिपलाई डिफाइन गर्ने एउटा लाइन के थियो भने, जसले 3 वर्ष आर्टिकलसिप गर्छ नि त्यो मान्छे चाहिँ मरेपछि नर्क जाँदैन अरे क्या, उसले त्यति त्यहाँ हेल भोगिसकेको हुन्छ अरे कि। त्यो लाइन एकदम फेमस थियो क्या।
भनेपछि त्यति गाह्रो हुन्थ्यो त्यो।
अब त्यही भएर म चाहिँ ढुक्क छु क्या, अहिले मैले खुलेर पाप गर्नु मिल्छ कि जति कि म हेल जान्न 3 वर्ष सकेर आइसकेँ होइन। कहिलेकाहीँ मलाई यसो हुन्छ नि त, अघि रक स्टार के के कुराहरू गर्दै हुनुहुन्थ्यो, अब होइन यो कुराले पाप लाग्छ कि भन्ने कुरा पनि त्यो सम्झिन्छु कि आर्टिकलसिप, ओहो 12देखि 15सम्म त त्यहाँ त मैले त हेल काटेर आएको नि त, म त माफ भइसकेको भन्ने पनि फिल हुन्छ मलाई होइन।
तर यो छ नि त एउटा के, जस्तो सिएले एउटा साइनको यति लिन्छ भनेर के,
बेला बेलामा गर्नुहुन्छ कि त्यो अलि हरकतहरू हुन्छ नि, अहिले त नभनिहाल्नु होइन, त्यही भएर रहेछ कि मलाई बल्ल रियलाइज हुन्छ अहिले आएर खोल्नुभयो त्यो कुराहरू।
त्यो सिएको छ नि एउटा रुमर्स के दाइ, जस्तो एउटा साइन गरेर रुमर्स हो कि is it true होइन, एउटा साइन गरेकै लाख समथिङ पाउने, so is it true दाइ?
अब यस्तो छ, यसलाई ट्रु भन्न पनि मिल्यो, तर के हो भने त्यो साइन गर्नुभन्दा अगाडि कति दिन काम भएको हुन्छ, कति मेहनत लागेको हुन्छ, कति त्यहाँ अब मिटिङ्सहरू भएको हुन्छ, मेहनत हुन्छ भन्ने कुरा चाहिँ देखिँदैन। ठ्याक्कै अब त्यो लाइन मात्रै टिपेर गर्ने भने त अब त्यसलाई गलतै भन्नु पऱ्यो हो। तर अब अडिट रिपोर्ट दिने भने त अभियसली अब प्र्याक्टिसिङ सिएले स्ट्याट अडिट गरिसकेपछि अथवा इन्टरनल अडिटको एसाइनमेन्टहरू लिँदाखेरि अब रिपोर्ट त साइन गरेरै दिनु पऱ्यो नि त। अहिले त अब स्ट्याट अडिटमा युरिनको कुराहरू पनि छ होइन, त्यो स्ट्याचुरी रिक्वायरमेन्टहरू छ, त्यो पुरा गरेर दिनु पऱ्यो। सिएको सही चाहियो, छाप चाहियो, फर्म नम्बरहरू, सिओपी नम्बरहरू सबै चाहिन्छ। तर के हो भने एउटा हामीले जुन लोकल मान्छेहरूले बुझ्छ नि, अब त्यसमा चाहिँ वर्षभरि काम गर्नुपर्छ होइन। काम गरेर भ्याएर भेरिफिकेसन गरेर सबै अब नेपालमा अडिट गर्ने हो भने नेपाल अडिटिङ स्ट्यान्डर्ड भन्ने हुन्छ, त्यो फलोअप गर्नु पऱ्यो। अब कम्पनीको टाइप अनुसार उसको अब लिगालिटी कति के के छ, जस्तो मल्टिनेसनल कम्पनी भने उसले के के चाहिँ कुराहरू फुलफिल गर्नुपर्छ, त्यो सबै हेरेर ठिक छ भन्ने भइसकेपछि त्यसमा पनि फेरि ओपिनियनको नि धेरैवटा ओपिनियन हुन्छ, ठिक छ ठिक छैन, कुन कुराले ठिक छैन भन्ने कुराहरू राखेर साइन गरेपछि बल्ल पैसा आउने होइन। अब त्यसलाई अब साइन गरेर मात्रै पैसा आएको भन्ने कि त्यत्रो सङ्घर्षपछि साइन गरेको भन्ने कुराहरू हो।
जस्तो तपाईँले के होइन अब इन्डियामा गएर पढ्दाखेरि त्यहाँ पनि प्र्याक्टिस गर्नुभयो अभियसली एकाउन्टेन्सी त होइन। सो नेपाल र इन्डियाको उसमा चाहिँ डिफ्रेन्स के छ मतलब तपाईँले?
यस्तो हो, एउटा कुरा चाहिँ के हो भने अब यहाँ अब कतिपय हाम्रो प्र्याक्टिसिङ साथीहरूले पनि हेर्नुभयो होला, सरहरूले पनि हेर्नुभयो होला होइन। ठ्याक्कै मैले इन्डियामा पढ्दा प्र्याक्टिस गरेको भन्न चाहिँ मिल्दैन टर्ममा के। अब त्यो सिएको कोर्समा चाहिँ के हुन्छ भने हामी पहिला चाहिँ त्यति बेला पढ्दाखेरि अहिले त्यसलाई यतिकन त्यो टपिकहरू त्यो हेडिङहरू चाहिँ चेन्ज गरेर चाहिँ 3 लेभलको हुन्छ। हामी पढ्दा चाहिँ सिपिटी थियो, फर्स्ट लेभल इन्ट्री लेभल भन्दा सिपिटी, त्यसपछि इन्टरमिडिएट अनि फाइनल भनिन्छ के अरे होइन। त्यसमा सिपिटी पास भइसकेपछि इन्टरमिडिएट पढ्ने हो, त्यसमा केही हुँदैन। इन्टरमिडिएट पास भइसकेपछि चाहिँ इन्टर्नसिप गर्नुपर्छ। त्यो भनेको हामी सिएको अन्डरमा गएर काम गरेको हो, सिकेको हो होइन। त्यसलाई अब प्र्याक्टिसै भन्न त मिलेन इन्टर्नसिप भनेपछि। अब हामीले त्यहाँ प्र्याक्टिस चाहिँ के भन्छ भने सिएमा चाहिँ ठ्याक्कै अब नेपालमा प्र्याक्टिस गर्ने हो भने नेपालको पहिला सुरु आइक्यान भन्ने संस्था छ, त्यसको मेम्बर हुनु पऱ्यो। त्यसपछि सिओपी भन्ने हुन्छ, सर्टिफिकेट अफ प्र्याक्टिस भन्ने हुन्छ, त्यो लाइसेन्स लिन पऱ्यो। बल्ल त्यो मेम्बरले चाहिँ साइन गर्न पाउनुहुन्छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ। त्यो साइन गर्न पाउनुलाई चाहिँ प्र्याक्टिस भनिन्छ क्या।
प्र्याक्टिस, ओके ओके,
त्यही भएर हामीले चाहिँ काम सिकेको त्यसलाई प्र्याक्टिस भन्न मिलेन पहिलो कुरा होइन, यसलाई क्लियर आउट गर्नु पऱ्यो।
मिलेन।
अनि काम सिक्दै गर्दाखेरि गर्दै गर्दाखेरि नेपाल र इन्डियामा के डिफ्रेन्स छ भन्ने कुराहरू त धेरै एकदम भास्ट डिफ्रेन्स हुन्छ। पहिलो कुरो त के हुन्छ भने नम्बर गेम हुन्छ नि। अब हाम्रोमा यहाँ ठुलो कम्पनीहरू भनेको कति करोडको हुन्छ, त्यही साइजको कम्पनीहरू त्यहाँ चाहिँ झोले कम्पनी भनिदिन्छ क्या, यस्तो फुच्चे कम्पनी भन्ने टाइपवाला पनि हुन्छ होइन।
ए ओके,
अब त्यो उनीहरू इन्डियामा अब त्यो ल्यान्ड एरिया पनि ह्युज छ, पपुलेसन पनि ह्युज छ।
यो चाहिँ
सानसानो बिजनेस गरेको नि उनीहरूको करोडौँको हुन्छ क्या, 300-400 करोड भनेको चाहिँ चान्चुन सानसानो कम्पनी मिड लेभलभन्दा नि मुनि कम्पनी नै भनिदिन्छ उनीहरू होइन। मार्जिन हेरेर के काम गरिरह भन्ने कुराहरू हुन्छ। अब नेपालमा हामीले 400 करोडको कम्पनी भन्दा त कत्रो कम्पनी हो। नेपालकै ब्याङ्कहरूले कति गरेर हुन्छ वर्षभरिमा टर्नओभर होइन, ट्रान्जेक्सन कति हुन्छ भन्ने कुराहरू हो। अनि जति बढी ट्रान्जेक्सन हुन्छ, जति बढी अब सेल्स नम्बर हुन्छ, त्यो अनुसारको एउटा कम्प्लेक्सिटी पनि हुन्छ, बिजनेस माइन्ड हुन्छ होइन। अभियसली त्यत्रो पैसाको आवत जावत भइरह भने केही न केही त त्यहाँ बढी त भइरहेको हुन्छ नि त। त्यो कुराले गर्दा धेरै कुरा सिक्ने कुराहरूको लागि सिए पढ्ने मान्छेहरूलाई चाहिँ धेरै कुरा फरक हुन्छ। एउटा अहिले इन्डियामा गएर काम गर्नु भनेको जसले बुझेर काम गर्छ नि डिप डाउन सुरुदेखि लास्टसम्म, उसले चाहिँ एउटा ग्लोबल माइन्डसेट नै बनाउँछ क्या। उसलाई ग्लोबल मार्केटमा गएर काम गर्न चाहिँ खासै गाह्रो हुँदैन। तर त्यसमा कस्तो हुन्छ भने प्र्याक्टिस गर्दाखेरि अब कस्तो फर्ममा पऱ्यो, कुन सिएको अन्डरमा कति क्लाइन्ट थियो भन्ने कुराहरू हुन्छ होइन। अब इन्डियामा रिलायन्स जस्तो कम्पनी पनि छ। रिलायन्स कम्पनी भनेको चाहिँ फर्चुन 500मा भएको कम्पनी हो, बिलियन डलर कम्पनी होइन।
बिलियन।
अनि त्यही भएर अब त्यो बिलियन डलर कम्पनी होइन, त्यो कस्तो हुन्छ भने अब बिलियन डलर कम्पनीमा त इन्डियामै हो। अब त्यो ब्रान्चेसहरू त्यो कम्पनीहरू अडिट गर्न अब त्यो जुन सिएसँग हुन्छ उनीहरूको आर्टिकल इन्टर्नहरूले त त्यहाँ गएर काम गर्ने अवसर पायो भने त्यहाँको लर्निङ चाहिँ अब त्यो ग्लोबल स्ट्यान्डर्डकै हुन्छ क्या। त्यहाँ इम्प्लोइ त्यो अनुसारको हुन्छ, उनीहरूको एक्सपिरियन्स त्यो अनुसारको हुन्छ होइन। त्यो भएपछि धेरै फरक पर्छ। म आफैले पनि इन्टर्नसिप गर्दाखेरि अब जापानको केही कम्पनीहरू कस्तो थियो भन्दा चाहिँ त्यो जापानको चाहिँ number 1 logistic company, overall वर्ल्डको चाहिँ त्यो 7 लार्जेस्ट कम्पनी थियो। त्यसमा पनि मैले एज अ इन्टर्न चाहिँ गएर काम गर्ने मौका पाएको थिएँ हाम्रो सिए फर्मबाट होइन। त्यसको एक्सपोजर त फरक भइहाल्छ नि त। अब उनीहरूले लजिस्टिकको कामहरू इन्डियाकै 4-5वटा ठाउँमा राखेर गरिरहेको थियो। इन्डियन रेलवेसँग 70-70 वर्षको चाहिँ कन्ट्र्याक्ट गरेर अब यार्डहरू लिइरहेको थिएँ होइन। त्यो ट्रान्जेक्सनको भोल्युम नै युज हुन्छ, त्यहाँ इन्भल्भ हुने मान्छेहरू त्यही लेभलको हुन्छ। जति माथि लेभल गयो त्यति धेरै कुराहरू सिकिने भन्ने कुराहरू हो। र फर्मको साइजले म्याटर चाहिँ गर्छ, कस्तो फर्ममा काम पाइन्छ भन्ने कुरा। भर्खर अब स्टार्टिङ सिए भयो भने त सानसानो क्लाइन्ट पनि हुनसक्छ, त्यो अनुसार चाहिँ फरक पर्ने हो।
सो
अभियसली नेपालभन्दा चाहिँ भास्ट छ इन्डियाको मार्केट चाहिँ, धेरै ठुलो मार्केट हो, धेरै कुरा सिकिन्छ।
ठुलै मार्केट हो इन्डियाको चाहिँ।
त्यो भन्दै गर्दा मैले नेपालको सिएहरूलाई, नेपाली मार्केटलाई अन्डरमाइन गर्न चाहिँ खोजेको होइन, होइन। तर जति बढी प्रेसर भयो सिक्ने बेलामा चाहिँ त्यति धेरै सिक्ने त हो नि, जति धेरै कम्प्लेक्सिटीमा गइयो त्यति धेरै कुराहरू क्लियर आउट हुने हो, होइन। समस्या कस्तो हुन्छ भने जीवनमा उयो समस्याबाट सिकिन्छ भनिन्छ नि, त्यही जस्तो कुरा हो क्या। कत्रो साइजको चाहिँ प्रब्लम आइरहेछ त, त्यो अहिले मिलिनियर बिलिनियरको कुराहरू मेममा एउटा भइरहेको हुन्छ क्या। मिलिनियर बन्ने बिलियनर बन्ने चाहिँ केले डिटरमाइन गर्छ भन्दा चाहिँ अब मैले चाहिँ बिलियन्स अफ पिपलको चाहिँ प्रब्लमलाई चाहिँ एड्रेस गरिरहेको छु भने चान्सेस के हुन्छ, अथवा मैले अथवा मेरो बिजनेसले त्यो बिलियन्स अफ पिपल्सको प्रब्लम सल्भ गरिरहेको छ भने बिलियनर बन्ने चान्सेस हुन्छ भन्छ।
ओके।
अब मिलियन्सको मात्रै प्रब्लम गरायो भने मिलियनर हुने चान्सेस भयो। अब हामी मेरो बिजनेसले मैले 100जना 50जनाको मात्रै समस्या एड्रेस गरिरहेको छु भने कत्रो हुने त मेरो बिजनेस, कति कमाउनु त मैले, त्यो कुरा पनि हो क्या।
ओके।
ठ्याक्कै त्यो सिक्ने कुरालाई चाहिँ इन्डिया चाहिँ त्यसरी एकदम ह्युज मार्केट हो, धेरै प्लस पोइन्ट हुन्छ त्यहाँ चाहिँ।
तपाईँलाई मजा इन्डियामै आयो बेसिकली?
मजा त आयो नि बेसरी, अब त्यो मजा गर्ने बेला पनि थियो होइन। फेरि मलाई के लाग्छ भने कोइन्सिडेन्टली भन्ने कि अब त्यो भाग्यले जुराएको भन्ने अलि मजा गर्नु पनि भाग्यमा पनि लेखेको हुनुपर्दो रहेछ क्या। खासै म भाग्य अब त्यो फुल फ्लेजमा मजै गर्नु पाउने उसमा जन्मेको चाहिँ होइन, तर अब त्यो पढ्दै जाँदा हुर्किँदै जाँदा माहौल कस्तो भयो, आफ्नो माइन्डसेट पनि कस्तो भयो भने चाहिँ यो समय फर्केर चाहिँ आउँदैन भन्ने चाहिँ पहिले क्लियर आउट थियो क्या। अब अघि हामीले गोपाल सरले भन्दै हुनुहुन्थ्यो नि त बाल्यकालको कुरा हुँदा फर्केर जान पाए कति मजा आउँथ्यो, जो पनि जान्थ्यो, सकिँदैन त अब त्यसमा सोचेर के गर्ने होइन, अभियसली जाने कुरै भएन, फोकट्याभरि एङ्जाइटीमा फसिन्छ। त्यही भएर त्यो कुरा चाहिँ त्यति बेला क्लियर आउट थियो क्या मलाई चाहिँ, यो समय फर्केर आउनु है, इन्जोय चाहिँ जति सकिन्छ गर्नुपर्छ होइन, म्याक्स लेभलमै गर्नुपर्छ।
म्याक्स लेभलमै गर्नुभयो।
कतिसम्म गरियो भने कतिपय साथीहरू अहिले कस्तो छन् भने हामी दिल्लीमा बस्दाको पढ्दाको अब साथीभाइ दाजुभाइ अब होइन, उनीहरूले कहिलेकाहीँ के हुन्छ भने यार तपाईँहरूले बरु इन्जोय गर्नुभयो र हामीले त गर्दै गरेन, अहिले त अब इच्छा पनि हुँदैन, तागत पनि हुँदैन भन्ने कुराहरू पनि हुन्छ क्या, अथवा फुर्सद पनि हुँदैन होइन। गर्ने चाहिँ समयमै हो, म्याक्स लेभलकै गरेको सबै गरेको।
यो कस्तो रमाइलो, तागत चाहिने रमाइलो, कस्तो रमाइलो।
त्यसै होइन, कस्तो खालको रमाइलो गर्नुभयो अहिले तागत छैन।
ए यस्तो छ कि अब त्यो पुरानो दिल्लीमा कन्सर्ट हुँदाखेरि 9 बजीदेखि 12 1 बजी 2 बजीसम्म कन्सर्ट भयो भने गएर नाच्नुभन्दा इनर्जी चाहियो भने चाहिएन।
अहिले तागत छैन। त्यो त चाहियो।
अब 9 बजे रुम छोडेर कन्सर्टमा जाने हो, त्यो भिडमा ठेलमठेल, दिल्लीको पपुलेसन यसै पनि नेपालको भन्दा बढी त दिल्लीको एक्लैको बढी छ पपुलेसन सायद होइन।
होला है।
त्यहाँ गएर नाच्न गाउन त चाहियो त।
छ छ
मेरो फेसबुकमा पनि छ एउटा, हामी पुरानो उसमा चाहिँ यहाँबाट हाम्रो एकजना के भन्नुहुन्थ्यो नाम, सबिन गुरुङ कि के अरे, सबिन
श्रेष्ठ
सबिन श्रेष्ठ सिङ्गर भन्न खोज्नुभएको?
श्रेष्ठ हो क्या सायद, सिङ्गर
ए सबिन श्रेष्ठ र सबिन श्रेष्ठ।
सबिन श्रेष्ठ, उहाँ जानुभएको थियो कन्सर्टको लागि होइन। त्यसमा पनि ठेलमठेल गरेर गरेको एउटा चाहिँ मेमोरी रहेछ कि त्यति बेला फोटो खिचेर हालेको, त्यो बस नपाएर फर्किने बेलामा चाहिँ रातिमा, अब अभियसली सबै स्ट्यान्ड होइन, अनि बसै पाइएन।
सबिन राई हो।
सबिन राई, सबिन राई हो,
सबिन त्यही त के कहाँ श्रेष्ठ।
मैले पुरा सोचिरहेको थिएँ, मैले कसलाई त बोलेँ होइन, मिस्टेक बोले
सबिन राई, सबिन राई हो।
सबिन राई
जस्तो लागेर फिल गरौँ, याद रह्यो सबिन राई।
त्यसपछि त्यो फोटो चाहिँ एउटा फोटो रहेछ कसैले हालेको, त्यो मेमोरीमा आइरहेको थियो। अहिले अब हाम्रो जुकर दाई हुनुहुन्छ होइन, उहाँले राम्रो फेसिलिटी हाल्नुभएको नि त फेसबुकमा, ट्याक्क जुके दाई उहाँले बनाउनुहुन्छ, रमाइलो हुन्छ।
जुके दाई, जुके दाई
अघि नै भने नि त, त्यो दारी त्यसै फुलेको होइन कि,
तागत त्यसको लागि पनि चाहियो नि त।
फुलेको होइन।
यत्रो त्यो एक्सपिरियन्स होइन, यत्रो म्याचुरिटी त्यसै आएको होइन नि त। अनि दिल्लीको धेरै कहानी थियो होला, हामीले डिस्टर्ब गरियो होइन।
ओके, यो म्युजिककै कुरा होइन, ठिक छ, म्युजिककै कुरा आइरहेछ। सो अब चाहिँ हामी एउटा गेमवाला सेगमेन्टमा जान्छौँ होइन।
ओहो
सो यो सेगमेन्ट चाहिँ हाम्रो दिव्य ज्योति मोबाइल घरले स्पोन्सर गर्नुभएको हो। अनि उहाँले चाहिँ एउटा यो गिफ्ट पनि पठाइदिनु भएको छ तपाईँहरूको लागि। सो यो जो विनर हुन्छ उहाँले चाहिँ यो गिफ्ट हाम्रो यो दिव्य ज्योति मोबाइल सेन्टरबाट आएको छ। अनि यो गेम चाहिँ फेरि कस्तो छ भने गीतसँगै रिलेटेड छ कि।
ओ my God,
सो कतिको छ म्युजिकमा चाहिँ तपाईँहरूको दखल?
ह्यात्तेरी यार,
अब दाइ त अब रकस्टारै भइहाल्नु भयो होइन, as far I know.
होइन, त्यो मैले अघि नै भने रकस्टार भन्दैमा फेरि त्यो प्यासन मात्रै हो है मेरो, त्यो इन्ट्रेस्ट हुने त्यो खत्रै त्यो वाला चाहिँ होइन।
हाम्रो विमल दाइलाई कतिको छ, कतिको गीत सुन्नुहुन्छ?
दिउँ म उहाँलाई नै, अब के गर्नु त, मलाई त गाह्रो पो भयो त
त्यस्तो कहाँ हुन्छ नि। सबिन राईको कन्सर्ट हेरेको इन्डियामा, अनि त्यस्तो मान्छेले अनि दिउँ भन्नु सुहाउँछ?
होइन, अनि सुहाउँदैन, सुहाउँदैन,
कन्सर्ट हेरेर।
त्यो लेभलदेखि नै सबिन राई मन पर्थ्यो उहाँलाई, सोचौँ न अनि त्यो बेलादेखि।
मन पर्यो त्यो बेलादेखि चाहिँ। अनि
मैले भने नि त्यो भनेको मजा गर्नुपर्छ भन्ने सेन्सले गएको हो क्या हामी चाहिँ नाच्न। त्यति बेला अघि सबिन राईको नाम सोध्ने, यहाँ तिनवटा नामपछि बल्ल सबिन राई नाम
अनि अर्को कुरा थाहा छ तपाईँलाई? होइन, सबभन्दा
सबिन राई आयो।
आउँछ मेरो।
बढी यस्तो के, त्यो सबभन्दा बढी याद हुने चिज भनेको चाहिँ कहिले गरेको थाहा छ? त्यो एडोलेसेन्स पिरियड के होइन, त्यो बेलामा गरेको चिज एटलिस्ट तपाईँले अहिले यहाँ भन्न नमिल्ला होइन, कति कुराहरू छ कि तपाईँलाई याद हो?
My job is त्यो भन्न नमिल्ने कुरा चाहिँ निकाल्ने के।
नमिल्ने कुरा।
मेरो के भयो यार साउन्ड? ए ठिक छ,
ठिक छ, अल गुड आइरहेछ।
ठिक छ, ठिक।
ओके, सो ओके, ल म यो गेमको रुल चाहिँ भन्छु होइन, यो सेक्सनमा जाऊँ पहिला, यो सक्यौँ भने फेरि मजाले बसेर गफ गरौँ ल।
बिचमा
सो यो गेममा चाहिँ के हुन्छ भने नेपाली लेजेन्डरी गीतहरू, नेपाली एभरग्रिन गीतहरू चाहिँ त्यसको लिरिक्सलाई चाहिँ मैले इङ्ग्लिसमा कन्भर्ट गरेको छु होइन। अब त्यो चाहिँ मैले लिरिक्स पढ्छु, तपाईँहरूले चाहिँ एन्सर दिनु पऱ्यो। सो पालै पालो सोध्छु होइन, अनि त्यसपछि जसको पोइन्ट्स धेरै हुन्छ
बाबा
त्यो हुन्छ। धेरै गीतहरू छैन, 5-6 वटा छ।
यो त यार आइएल्सपिटी पढ्ने भन्दा पनि खतरा हुने भयो त यार।
सो
त्यही त यार, अब बोर्डिङ नपढेको मान्छे गाह्रो गाह्रो पो हुने भयो त यार।
है
सानोमा बोर्डिङ पढ्दैन।
बोर्डिङ नपढेको सिए पढेको नि त्यसरी।
सिए पढेको सिधै। ओके, ल कता कोबाट सुरु गरौँ, गोपाल दाईबाट कि विमल दाईबाट?
हुन्छ, जोबाट गर्दा नि,
ल
जोड गर नि केही फरक।
मैबाट गर्दा नि भइहाल्यो, के फरक परेन।
गोपाल दाईबाटै सुरु गरेँ है त। ओके, ल फर्स्ट सङ है त। यो चाहिँ मेरो इङ्ग्लिस नराम्रो छ यार, एनिवेज म गर्छु त।
कसलाई
सो फर्स्ट सङ चाहिँ के हो भने life is sunshine and shadow, sometime happiness sometime sorrow.
बाबा?
Life is
दुईचोटि मात्र पढ्छु, त्यसपछि पढ्दिनँ फेरि।
okay okay.
Okay, ल है, life is sunshine and shadow, sometime happiness sometime sorrow.
Okay ल, टाइम राख्नु पऱ्यो नि त यार, मलाई आयो आयो जस्तो भयो त यार।
जीवन, जीवन सनसाइन घाम,
ए पासवर्ड पासवर्ड
जीवन हो घाम छाया।
ओके, या जीवन घाम छाया भाइ नेपथ्य।
यार, ए यार
ओके नेपथ्य,
ओके, अब हाम्रो चाहिँ विमल दाईतिर जाऊँ है त।
त्यही आएको थियो यार एउटा ट्याक्कै
जीवन हो घाम छाया त लास्टै सुनेको गीत होला नि त होइन, लेजेन्डरी गीतै हो हाम्रो, लेजेन्डरी नेपथ्य यार।
एकदम एकदम यो मजाले नेपथ्य ब्यान्डको एकदम प्रायः सबैले सुन्ने त्यो बेलामा।
ओके,
जीवन हो होला हो क्या।
यो वाला सङ चाहिँ अब तपाईँले गेस गर्नुभयो भने there will be sure and certain कि तपाईँको लाइफमा ब्रेकअप अथवा ट्रेजेडी त भछ भछ भएर kind of breakup song हो।
okay
यति हिन्ट चाहिँ दिएँ भाइ तपाईँ, किनकि मिल्छ नि होइन।
मिल्छ मिल्छ त्यसो ढक्क।
Okay, in a lonely life I was searching only for companion, I long to share the feeling of my heart with you. In a lonely life I was searching only for a companion, I long to share the feeling of my heart with you.
बर्बाद भयो यार, केही हिन्ट आएन, अघि पो आइरहेको थियो अलिअलि यार।
त्यसलाई कन्भर्ट गर्ने कोसिस गर्नु न त्यो इङ्ग्लिसलाई। इन अ लोनली लाइफ
जीवन हो भन्ने टाइपवाला त्यही घुमिरहेको छ यार।
त्यो पास भइसक्यो अगाडि छ।
त्यो पास भइसक्यो।
अनिल सिंहको एक्लो जीवन के थियो यार, एउटा यस्तै टाइपवाला हो कि
ओके, फाइनल एन्सर भन्नु न, म भनिदिन्छु।
ठ्याक्कै अहिले वर्ड चाहिँ आएन क्या। अनिल सिंहको थियो यार एउटा गीत, फेरि लाइन एकचोटि दुईचोटि भन्दा नभन्ने के रुल थियो फेरि होइन,
अनि म तपाईँलाई भनिदिन्छु किन अब दाइको अप्पर ह्यान्ड छ नि त, music lover.
मिल्छ मिल्छ मजाले।
Okay okay, last है त। In a lonely life I was searching for a companion, I long to share the feeling of my heart with you.
गाह्रै भयो यार। अनिल सिंहको चाहिँ हो कि जस्तो लाग्यो, तर खै शब्द भेट्टाउनु चाहिँ गाह्रै पऱ्यो। अघि पासवर्ड पासवर्ड भनेको अब मैले पासन गर्नुपर्ने भयो।
है ओके, ल यो चाहिँ तपाईँले अघि भनेको चाहिँ सही थियो होइन, तर अनिल सिंहको होइन, तपाईँले कन्फर्म पनि गर्नु होइन।
मलाई
एक्लो जीवनमै यो साथो गर्छ, in a lonely life I was searching for a
एक्लो जीवनमा केवल साथ खोजेको थिएँ
एक्लो जीवन हुने त्यही त
companion, तर त्यो
त्यो
वर्ड आएन।
अनिल सिंहको होइन क्या, एक्सिसको हो क्या त्यो।
त्यति त्यो अनिल सिंहको चाहिँ होइन क्या, त्यो एक्सिसको हो, त्यो एक्सिस ब्यान्डको।
ए एक्सेस हो, ओके।
ओके, हुँदैन, पास त हुँदैन, एउटा क्वेसन
त्यो पास चाहिँ हुँदैन यो। आउँथ्यो नि यार होइन होइन, यो पनि आउँथ्यो नि।
लिड गरिराख्नु भएको त के चाहियो त यार।
ल। ओके, सो अर्को अब है दाइसँग।
दिव्य ज्योति एउटा के पठाउनु भएको थियो यार, लैहाल्नु भएन यार। ठ्याक्कै आइफोन 16 हो कि
ओके,
बाँडौँला कि
यार।
हुनसक्छ है।
आइफोन 16 भए त कहाँ बाँड्न मिल्यो त, म कभर मात्रै लानु हो नि,
बाँडौँला कि
चार्जर, ए चार्जर त आउन्न होइन।
चार्जर आउनु फेरि।
अर्जुन सरलाई सोध्नु जाउँला नि।
ओके, सो अर्को क्वेसनतिर जाऊँ है। Do whatever you want, take me any way you wish, this heart of mine belongs to Nepal.
फेरि यार
जसो गर जे भन
जे
जतासुकै
जतासुकै लैजाऊ
लैजाऊ मलाई।
मैले पासन गरेँ यार, यो म सुरु गर्नुपर्ने रहेछ यार।
मलाई, यो मन त मेरो नेपाली हो। ओके
ओके, या 2 पोइन्ट्स, अब त लाइक लिडमै हुनुहुन्छ।
छैन भै,
यो त स्कोर गर्नै पऱ्यो तपाईँले, धेरै क्वेसनहरू पनि छैन।
अब त्यो सुरुदेखि नै कस्तो भयो भने ठ्याक्क उहाँलाई सोधेको चाहिँ ट्याक्क आइरहेछ, आफूलाई सोधेको चाहिँ पुरै गडबड भइरहेछ।
ओके, ल तपाईँलाई सेकेन्ड सङ है त
त्यो त्यस्तै त्यस्तै हुन्छ अरे कि।
त्यो पनि लाइफै हो।
है। Seeing you, even the Himalaya seems to smile, hearing your song, the sparrow dance, sing.
आहा, मैले हिँड्छु
तपाईँले त पाउनुभयो।
यो गीत गाएको कसले भनिदिउँ?
के अरे
Seeing you, even the Himalayas seem to smile, hearing your song, the sparrow danced.
तिमीलाई
लाई देखेर
राजा बाबा।
देखेर हिमालय हाँसेको।
भनेपछि बुझ्नुभयो दाइको ब्रेकअप कहिल्यै भएन। यस्तै यस्तै मात्रै गीत भनेपछि
फाइनल्ली ल
फाइनली। ओके,
ओके,
2-1 खाता खुल्यो, खुसी लाग्यो।
खाता खुल्यो, खाता खुल्यो, ओके ओके, तपाईँलाई त यो say something sweet, The night is just passing by, say something sweet.
केही मिठो बात
बात गर।
यस्तो सजिलो क्वेसन बनाउँदैन मैले।
गर रात त्यसै ढल्किँदैछ। मेरै नाम हो यार, मैले बिर्सिन्छु, नारायण गोपाल।
नारायण गोपाल, ओके, केही मिठो बात छ
खै न कहीँ त जोडिएको छ नि
अब त पेनाल्टी यस्तै भइसक्यो होला कि म किक आउट भइसक्यो म होइन।
अभियसली। सकिसक्यो, उता 3 भइसक्यो, 3-1 भइसक्यो। त्यही ट्राई गरौँ न, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ,
होइन? हुन्छ, कहाँ आउँछ नि यार,
हिम्मत हार्ने होइन।
ठिक छ,
उहाँले कहिले हार्नुहुने कि।
ओके, ल दाइलाई है त। Okay, so like a red rose blooming in the evening, you blossom in the midst of my heart, a desire of the heart, Kathmandu city to take my beloved around.
आहा,
Like a red rose blooming in the evening. यही लाइनले थाहा हुनुपर्ने है तर होइन, त्यही लाइन थाहा हुनु।
त्यही हो, मैले पनि त्यही लाइन थाहा भयो, अरू मलाई थाहा थिएन।
भने नि मैले अलिअलि गुनगुनायो भने चाहिँ ट्याकटुक आइहाल्ने हो, त्यति साह्रो पनि होइन। हुन्छ रातो रानी पनि, रातो रानी जो हो, रातो रानी फुले चाहिँ
फुले झैँ साँझमा तिमी फुल्यौ।
साँझमा कुनै फुल कलेजी माझमा मनको रहरा टिङ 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 टिङ
आहा,
ल ठिक छ,
वाला।
ओके, ल यो लास्ट सङ दिन्छु। By the way the game दाइले जित्नुभयो होइन, कङ्ग्रेचुलेसन टु you.
सकिसक्यो?
मैले एउटा चाहिँ के थिएन, टाई भयो भने चाहिँ टाई ब्रेकर पनि गराउँछु एउटा क्वेसन भनेर सोचेको थिएँ होइन।
4-2 भयो यार।
3-2 भयो।
3-2 भयो।
अब रिस्क त 4-2 हुनुभयो नि त।
जस्तो यो सकिएको भन्ने होइन, यो भन्नाले के ऱ्यापिड हो?
यो त दुईजना मात्रै जसले गेस गरेर पनि पाउनुभयो।
ऱ्यापिड फायर हो?
ऱ्यापिड फायर होइन, यो चाहिँ सब लास्ट यत्तिकै थियो, बनाएर आएको क्वेसन किन वेस्ट गर्ने, त्यसले उस हुन्छ भन्ने थियो।
ए ओके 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 ओके, टाई भयो भने जसले हात उठाउँछ त्यसले चाहिँ ए ओके, त्यसपछि विमल सरले गर्नुहुन्छ, म छोडिदिन्छु कि।
ओके, 3 all, 3 all, love all.
म 3 अल हुन्छ होइन। Okay Okay,
यो पनि के अरे त्यसैको हो कि सकिसक्यो यो, के हो यो खास?
गेम त सक्यो, तपाईँले जितिसक्नु भयो कि तपाईँ सेफ साइडमा हुनुहुन्छ कि यो
ए ओके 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 ओके, होइन होइन, ड्र गराउँछु भनेर हो कि खासमा चाहिँ।
ए
बधाई छ दिव्य ज्योतिको आइफोन प्रो म्याक्स तपाईँलाई भइसक्यो।
ओके, यो चाहिँ गेस गर्न सक्नुहुन्छ दाइले त। See the night has passed thinking of you, see the day has ended imagining you. See the night has passed thinking of you, see the day has ended imagining you.
मैले भनिदिउँ कि भन्नुहुन्छ?
यो त प्रिटी सिम्पल हो।
है मलाई आइसक्यो, मैले छोडिदिएँ एकछिन।
सजिलोमै हो कि फस्ने मान्छे अप्ठ्यारो भन्दा नि।
अप्ठ्यारोमा होइन, सही हो त्यो त।
रात बित्यो हेर तिमीलाई सम्झेर,
रात बित्यो
ए यो त यार,
दिन ढल्यो हेर तिमीलाई कल्पेर।
यो त धेरै सुनेकै रहन्छु मैले, एकदम कम सुने रहेछु यार।
यो गीत नवीन के
र
के भएर
भट्टराईको, नवीन के भट्टराईको लेजेन्डरी सिङ्गर।
एकदम नवीन के भट्टराईको।
नवीन के त सुनेको हो, तर यो गीत खै अब निस्क्यो होला
रात बित्यो हेर तिमीलाई सम्झेर।
त्यही त होइन, उसको त
दिन ढल्यो हेर तिमीलाई कल्पेर।
हो त।
यो सुनौँ न एकछिन, यो दुई चारवटा लाइनै सुनौँ न यसरी मजाले गोपाल दाईको स्वरमा।
होइन, फेरि लिरिक्स पनि धेरै आउँदैन नि त, तिमीले त्यति नै भनेको थियो, त्यही आएर भनिदियो।
होइन त्यति बेलाको लेजेन्डरी नै हो के अरे, सुन्न चाहिँ सुनेको तर
एकदम होइन, त्यो बेलाको खै त्यही पिरियडमा भएर पनि होला, त्यो बेलाको जस्तो सुगम भयो होइन, अब नवीन के भयो, अनि अनिल सिंह, त्यो यस्तो मजा आउँथ्यो क्या।
अनिल सिंह, ओके। अहिले त्यो भाइब्स छैन है तर म्युजिकमा।
पप गीत त्यति बेलाको पप गीत त हो, यस्तो मजा आउँछ कि अझै पनि त्यो गीत सुने, त्यति बेला गीतहरू सुन्यो भने अर्कै दुनियाँमा गयो जस्तो आउँछ कि। अहिले त पपको त्यो दुनियाँ पनि हराइसक्यो होइन, धेरै कुरा अब डिजिटलाइज भयो होइन, टेक्नोलोजीमा अब अलि राम्रो फड्को माऱ्यो भनौँ न, त्यो हिसाबले एउटा पोजिटिभ पनि हो। क्यासेट प्लेयर होइन, रिल, त्यो पेनले त्यो जस्तो बाहिर निस्क्यो भने पेनले भित्र हालेर ट्याक्क त्यसलाई घोलेर घुमाएर एउटा लेबल बनाएर अनि ट्याक्क किन्नु पर्थ्यो छुट्टै,
किनेर घुमा त्यो इरा नै बेग्लै थियो है दाइ। हामी त लगभग अब भनौँ न अझै हामी त त्यो फेज अलि लेटतिर मात्र बाँच्न पाइयो होइन, हामी त बिचको ट्रान्जिसन पिरियडमा अलिकति बढी उस भयो।
यस्तो मजा आउँथ्यो क्या
तपाईँहरू त प्रपरली 90s life बाँचेको हो नि त।
मजाले, त्यो देखियो, त्यो भोगियो मजाले।
फेरि तपाईँहरू बुढो भइसक्नुभयो होला, भाइब्स त गयो कि, बट होइन मतलब त्यो 90sमा तपाईँहरू युथै हुनुहुन्छ नि त, युथ भइसक्नु भएको थियो नि त अलमोस्ट
ठिक छ है, 90s
होइन देखियो सबै सबै कुरा भोग्यो हामीले।
अझ।
कस्तोसम्म भोग्यो भने अब म चाहिँ अब देवदहमा जन्मियो हुर्कियो होइन, त्यो माथिल्लो साइडमा बस्दाखेरि अब तल्लो साइडमा त के थियो त्यति साह्रो, अब सानोमा त जाने कुरा भएन। माथिल्लो फेजमा मैले कस्तो चाहिँ देखेँ भने त्यो टिभी पनि पहिला सुरु त गाउँमै एउटा मात्रै आएको हो क्या। पहिला एकजना घरमा थियो, दुईजना घरमा गयो होइन। त्यो शनिबार शनिबार मात्रै मुभी आउँथ्यो, शुक्रबार साँझ मुभी आउँथ्यो, 9:45 9:30 इन्डियामा आउँथ्यो सायद, यहाँ नेपालको चाहिँ 9:45मा सुरु हुने।
हो।
अनि त्यो हिरो हिरोनी चिन्ने यताउति चिन्ने भनेको चाहिँ एक दुईजना त्यो अब बुढो बुढो भएको आन्टीहरू होइन, मुवाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई विशेष ठाउँ हुन्थ्यो कि। त हामी फुच्चे फुच्चेलाई चाहिँ हेर्ने मात्रै, ए साइड लाग्दा भन्ने टाइप। अब कहिलेकाहीँ त्यो घरको अब कोही केटाकेटीहरू भयो, उनीहरू रिसायो भने ढोका लगाइदिने, हेर्नै नदिने, त्यस्तो टाइपदेखि सबै हेरेको हाम्रो चाहिँ भन्छ। अब त्यो पछि अब केही दाईहरूले भिसिआर थियो त्यति बेला, सिडीभन्दा पहिला भिसिआर भन्ने हुन्थ्यो एउटा।
त्यति बेला
त्यो भिसिआर भाडामा ल्याएर चोकमा देखाएर पुरा चोकले हेर्थ्यो कि त्यति बेला, पुरा गाउँले तालपरे अर्को सात गाउँ पनि आउँथ्यो कि त्यहाँ हेर्नु। त्यो पनि देखेको हामीले सानसानोमा, जस आफैले अब सबै त्यो एरेन्जमेन्ट नगरे पनि त्यो फेज त थिएन, हामी अलि सानै थियो त त्यो सबै चाहिँ देखेको देख्ला। अब अहिलेको त हात हातमा होइन, अब अभियसली अब प्रत्येक डिभाइसमा अब
मोबाइल।
अझ त्यो अझै त्यस्तो त्यति बेलाको अझै
कहाँदेखि कहाँ पुगिसक्यो।
तर
फेमस के त्यो एउटा ऊ पनि छ कि महाभारत, के अरे महाभारत, अनि त्योभन्दा अगाडि यो ऊ आउँथ्यो नि यस्तो के अरे चन्द्रकान्त के,
महाभारत, रामायण, चन्द्रकान्त,
हो त त्यो रात
कतिको याद छ चन्द्रकान्त होइन, यक्कु क्रूर सिंह, ओ त्यो देख्दै डर लाग्थ्यो, यक्कु टाइपको यक्कु गर्थ्यो होइन, देख्दै डर लाग्थ्यो।
क्रूर सिंहवाला, याकु टाइप होइन, याकु गर्थ्यो नि।
अनि टिभी हेर्न कहिले चाहिँ चन्द्रकान्त आउँछ, सायद बुधबार दिन्थ्यो होइन, अर्का घर जानु गइन्थ्यो कि ट्याक्कै हेर्न। उहाँले भने जस्तो शुक्रबार त्यो फिल्म आउने, फिल्म आउँदाखेरि ट्याक्क रातभरि बस्ने, 9 बजीदेखि सुरु हुने, 3 घन्टा दिन्थ्यो, प्रायः 2.5 घन्टाभन्दा बढी नै हुन्थ्यो त्यति बेलाको होइन, अलि लामै हुन्थ्यो फिल्म, त्यो रातिसम्म हेर्ने। अनि त्यो सँगसँगै अर्को पिरियड यस्तो एउटा गीताञ्जली भन्ने एउटा त्यो ऊ आउँथ्यो, जस्तो गीताञ्जलीमा मङ्गलबार दिन्थ्यो सायद होइन, याद छ
त्यो उस हो क्या, के अरे,
सबैभन्दा एक्सपर्ट के एन्टिना घुमाउनु र बुस्टर घुमाउने, त्यो
छैन,
त्यो एन्टिना घुमाएर
याद छ कि
एउटा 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 माथि गएर आयो भन्नेवाला।
आयो वाला हुन्छ नि, आयो वाला।
अनि त्यो गीताञ्जलीमा के पनि हुन्थ्यो भने मैले थोरै भनौँ त, जस्तो गीत त्यसमा स्पेसली गीत दिन्थ्यो होइन,
त्यो आयो होला।
ए
पऱ्यो परेन भनेर पहिल्यै त्यो टिकट के अरे गीतहरू लेख्ने होइन, अनि मैले त्यो पैसाले काट्ने हुन्थ्यो कि, 5 रुपियाँले काट्यो भने 5को 10 दिने होइन, 1 रुपियाँले काट्यो भने 1को 2 दिने, त्यस्तोवाला सुद्धा पनि हुन्थ्यो क्या त्यहाँनिर त्यो प्ले।
ए ए भनेको त्यो बेलादेखि बेटिङ सुरु गर्नु त दाइले।
होइन होइन, मैले त गरेँ होइन, मैले चाहिँ देखाएको छु कि भन्नाले त्यो पिरियडको हो, अरूहरूले गर्थे
मतलब
अहिले
त्यो बेलाको।
आफूले भनेको गीत पऱ्यो कि परेन भनेर।
मैले एक दुईचोटि त मैले गरेँ, एक दुईचोटि पराएको थियो होला।
ए
त्यति बेला 1 रुपियाँ 2 रुपियाँ भनेको त बहुत ठुलो कुरा हुन्थ्यो नि त, 5 रुपियाँ भनेको त हद हो कि।
त्यो फेजमा त बहुत
बाई the way नेपालमा बेटिङ चाहिँ इलिगल हो है फेरि।
त्यो फिल चाहिँ हो
अब त्यो बेलादेखि सुरु गर्नुहुन्थ्यो भन्दा फेरि यहाँ
होइन। यस्तो जस्तो बेटिङ नै अब त्यो एउटा चाइल्डहुडको
नेपाल सरकार आउनुला फेरि।
र बाजी लागेको हो त्यो त हामीलाई त बाजी लाग्यो टाइप, बाजी नै लागेको थियो।
रमाइलो त्यो क्षण हो, रमाइलो क्षण हो। बाजी बाजी भनिन्थ्यो त्यतिखेर होइन, बाजी नै भनिन्थ्यो।
तर त्यो बेलाको फेज छुट्टै, अहिलेको जस्तो अघि दाइले भन्नु नि हात हातमा मोबाइल छ भनेर होइन, त्यसले केही पार्टहरू सजिलो त बनाएको छ, तर हामी अब त्यो अलिकति वर्ड सुन्दाखेरि चाहिँ नराम्रो त सुन्नेलाई होइन, तर हामी नेपालीहरूलाई अलिकति नपचेकै हो कि टाइपको, जस्तो त्यही मोबाइलले गर्दाखेरि होइन, भनौँ न अब विजय साई जस्तो मेमोरी किङ होइन, अनि हाम्रो के अरे के दिदी एउटा हुनुहुन्छ के अरे आशिका दिदी जस्ता अभियन्ताहरू होइन, त्योभन्दा नामहरू लिँदैछौँ, त्यस्तो त्यस्तो पनि पाइरहेछौँ नि त हामीले।
आशिका तामाङ
लाइक त्यो हामीलाई अलिकति त्यो उसै भएको हो कि जस्तो कि के तपाईँहरूलाई के लाग्छ होइन, जस्तो बेसिकली हामीलाई यो सोसियल मिडिया एकदम त्यसको जोरै आएको हो कि जस्तो लाग्छ है घरिघरि मलाई चाहिँ।
हामीलाई यस्तो छ, यो कस्तो हो भने जस्तो अब राम्रोभन्दा नराम्रोको चाहिँ अलिक बढी युज गर्यो कि भन्ने कुरा होइन। यस्तो हुन्छ कि यो हामी आफै चाहिँ यो इनोभेसन गर्ने हाम्रो उसमा चाहिँ अब फेज फेजबाट भोग्दै जाने कुराहरू भएन हाम्रोमा होइन। अब कम्प्युटरको इनोभेसन, अब इन्भेन्सन होइन, अब यो इन्टरनेट टेक्नोलोजीहरू सबै यो सोसल मिडियाहरू अमेरिकामा जन्मियो। अमेरिका अभियसली अब फर्स्ट वर्ल्ड भयो के अरे, उनीहरू चाहिँ हामीभन्दा अहेड अफ टाइम हो नि त, हामीभन्दा धेरै अगाडि उनीहरूले चाहिँ एउटा फेजबाट भोग्दै आए। अनि कस्तो छ भने त्यहाँ अब सरकारलाई अब ब्लेम गर्नतिर त नजाऊँ, फेरि अब अर्को कहानी तान्नेला होइन। सरकारले पनि त्यो संस्थाहरूलाई कसरी रेगुलेसन गर्ने, कति फ्रिडम दिने, डाटा दिने नदिने भन्ने कुराहरू पनि छैन क्या। जस्तो अहिले हामीले मोबाइलहरूमा लिएर एउटा एप इन्स्टल गर्नु पऱ्यो भने क्यामेरा, कन्ट्र्याक्ट, एभ्रिथिङको चाहिँ पर्मिसन दिनुपर्छ कि नत्र एपै चल्दैन।
चल्दैन।
तर त्यही कुरा चाहिँ युरोपमा चाहिँ हुँदैन, अमेरिकामा चाहिँ हुँदैन।
ओके।
कतिपय उसमा चाहिँ कहिलेकाहीँ अब गुगललाई फाइन तिरायो, फेसबुकलाई फाइन तिरायो भनेर आइरहेको हुन्छ नि त। त्यो हेऱ्यो भने चाहिँ पर्मिसन नलिकन चाहिँ अथवा चाहिँ एन्टी ट्रस्टको कुराहरू आइरहेको हुन्छ क्या त्यहाँ, लिन नपाउने कुराहरू पनि लियो भने। अब नेपालमा त्यो छैन। अब प्रयोगलाई पनि के छ भने नेपाल सरकारले पनि हामीलाई एजुकेट गरेन। अभियसली अब जुन संस्था उनीहरूले गर्ने कुरै भएन। फेसबुक हामीलाई फ्रीमा दिएछ भनेपछि हामी नै प्रडक्ट हो, उनीहरूलाई आफ्नो प्रडक्ट पाए भइहाल्यो होइन। अनि अब युजेसको कुराहरू हाम्रो गार्जेनलाई अभियसली उहाँहरूले देख्दै नदेखेको कसले सिकाउनु त हामीलाई? हामी आफै अब लर्निङ बाई डुइङ जस्तो भइरहेछ क्या। त्यो हुँदाखेरि चाहिँ बढी उ आएको। अब यसमा कन्ट्रोल अब मेकानिजमहरू छैन, नेपाल सरकारले नगरेको हामीले पनि गर्न नसक्यो, त्यो भएर। तथापि अब धेरै फाइदाहरू पनि भइरहेछ, धेरै कुराहरू सहज भइरहेछ पहिलाभन्दा होइन।
त्यो त छ एउटा पार्टमा, like it is doing great. अब अहिले सोसियल मिडियाले त त्यो दिइरहेछ, बट हामीले अलि त्यसलाई
होइन, त्यसलाई यस्तो त्यसलाई प्रयोग गर्ने भन्ने कसरी मान्छेले कसरी प्रयोग गरिरहेछ भन्ने कुरा म्याटर गर्ने हो होइन। जस्तो आशिका तामाङको एक हिसाबले अब हामीले एक्कासी आउनुभएको नि त, त्यो एक्कासी हामीले चिनेको देखेको भनेको रिसेन्ट 1-1.5 वर्ष भयो होला, एक वर्ष
अझ मैले त ठ्याक्कै उस कुरा गर्दाखेरि त्यो खसिनी दिदी भनेर चिन्थ्यौँ क्या हामीले,
हो ठ्याक्कै।
आज पहिला त्यहाँबाट सुरु भएको हो नि त, पछि पछि बल्ल अलि नाम फेमस भएर आशिका दिदी तामाङ भन्ने भएको।
त्यहाँबाट सुरु भएको खसिनी दिदी भनेर भन्दै भयो।
त्यसरी त्यो आउनु पनि उहाँहरूले फेरि जस्तो जे भने पनि अब त्यो पार्ट कसरी आयो भन्ने कुरा, उहाँ कसरी चिनिनु भयो भन्ने कुराहरू अलिक बेग्लै होला होइन, अलि राम्रो तरिकाले चिन्नु पर्थ्यो भन्ने कुराहरू फेरि कतिको बेग्लै होला। तर जे गरिरहनु भयो, जसरी चिनिरहनु भयो, त्यो त फेरि समग्र देशकै लागि राम्रो पक्ष पनि त छ नि फेरि। त्यहाँ हामीले हेऱ्यो भने केही हदसम्म फेरि त्यो एग्रेसन अलि अलि कम गरेको भए हुन्थ्यो भन्ने कुरा पनि फेरि देखिन्छ होइन।
त्यो त छ।
तर त्यो लिएर आइदिएको, थाहा पाइदिएको, हामीले आखिरी धेरै कुराहरू जानेको त कहाँबाट हो त? सोसियल मिडियाबाटै हो। त्यसले गर्दा नै देख्न पाएको हो उहाँको पार्टमा। जस्तो यो पार्ट ठिक छ है, जस्तो त्यो पुलमा चाहिँ कुन ठाउँमा, गुल्मी या बागलुङ कहाँ हो, ए होइन यो ललितपुर नै हो क्या, काठमाडौँतिर कहाँ हो, त्यो एउटा पुलबाट स्थानीय तहले बनाएको पुलमा बाटो क्रस गर्नको लागि वा पारी जानको लागि त्यहाँ पैसा तिर्नुपर्ने, त्यही क्षेत्रको लागि बनाएको त्यो पुल, त्यो बासिन्दाको लागि बनाएको पुल, उहाँहरूले नै त्यो पुल क्रस गर्दाखेरि 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ समथिङ तिर्नुपर्ने, त्यो त गलत हो नि त।
ओके।
अनि आखिरी त्यो इन्भेस्ट भएको भने सरकारकै पैसा हो होइन, त्यो उपभोग गर्ने सरकारकै मातहतमा रहेका त्यही क्षेत्रका बासिन्दाले हो, अनि जनप्रतिनिधि चुनेको त्यही जनताले हो होइन। उहाँहरूले चुनेको जनप्रतिनिधिको मातहतबाटै अनि त्यसलाई पैसा उठाउने काम त गलत हो नि त। अनि त्यो कुरा उजागर कहाँबाट भयो, हामीले कहाँबाट चिन्यौँ, त्यो कुराहरू कहाँबाट थाहा पायौँ र त्यसलाई चाहिँ हटाउने काम चाहिँ कहाँबाट भयो भनेको सोसियल मिडिया, विशुद्ध सोसियल मिडियाबाट भएको। त्यहाँनिर अलिक बढी दबाब भएर पनि त्यसले फेरि पोजिटिभ रोल त्यहाँनिर पनि खेलेको छ। त्यो भन्दै गर्दा केही हदसम्म धेरैले फेरि त्यसलाई अलिक दुरुपयोग तरिकाले पनि काम पनि गरिरहेछन्, उग्र पनि देखिरहेछन्। त्यसलाई नियमन गर्ने भनेको त अभियसली अब सरकारले नै हो, केही हदसम्म चलाउने मान्छेले पनि सोचिदिनु पऱ्यो।
जस्तो यो आफ्नो कस्तो हुन्छ भने, जस्तो मैले अब यही आशिका दिदीकै कुरा गरिरहँदाखेरि कि अब जस्तो लाइक त्यो अझ बेसिकली उहाँको टार्गेट भनेको त एउटा चाहिँ खुल्ला दिशामुक्त क्षेत्रमा चाहिँ त्यो हल्का भयो नेचर्स कल एन्सर गरिरहेको मान्छे होइन। एन्ड then अर्को उहाँको फेरि कस्तो हुन्छ नि, यो छुट्टीको दिन चाहिँ सरकारी गाडी चाहिँ पास छ कि छैन भन्दैछ। जस्तो अब ओके फाइन, जस्तो मलाई चाहिँ के लाग्छ भने राइट त्यो उहाँ जस्तो सरकारी अब छुट्टीको दिन सरकारी उसको चाहिँ स्रोत साधनको मिसयुज नहोस् भन्ने हो एउटा पार्टमा त होइन। तर अर्को पार्टमा के हुन्छ भने उहाँ अथराइज पर्सन पनि होइन नि त त्यो सोध्दै हिँड्नलाई त। एक्ज्याक्ट जस्तो कोहीसँग कोही उहाँले पास त्यसलाई त अब ट्राफिकहरू छ, अरूहरू छ होइन पार्टमा। सो अनि त्यसपछि कस्तो भयो भने ठिक छ, एउटा राम्रो कामहरू त हुँदै जान्छ, बट कस्तो भइदिन्छ भने जस्तो त्यसले गर्दाखेरि उहाँले आफूले कमाएको भ्युजहरू एन्ड then अरूको त्यो कन्सेन्ट बिना रेकर्ड भइरहेको भिडियोजहरू होइन, जस्तो इभन यो भिडियोग्राफी अहिले हामीले हेर्दाखेरि नर्मल देखिन्छ, आजभोलि हामीसँग सोसियल अझ के भन्छ त्यो स्मार्टफोनहरू छ त होइन। सो हेर्दाखेरि एकदम सिम्पल हो कि यो कुराहरू होइन, तर त्यसको कन्सिक्वेन्सेस चाहिँ एकदम आउन सक्छ कि धेरै पार्टहरूमा। I don't know, म चाहिँ त्यो वेबाट सोध्छु होइन। अनि त्यसपछि इभन लाइक कतिपय कुराहरू अरू अरू कुराहरू पनि हुन्छ नि त, जस्तो त्यस्तै कुराहरू अब अहिले मिडिया अहिले त झन् अब कस्तो डरलाग्दो स्टेजमा छौँ हामी भने हामीले अब नेताहरू, मैले लास्ट टाइमको पोडकास्टमा पनि यो कुरा गरेको थिएँ कि मैले हुँदाखेरि चाहिँ हामीलाई खत्रै हो दाइ, किनकि अब हामी पोलिटिक्सतिर छिर्दैछौँ फेरि यो खतरा अब यो फेरि पोडकास्ट लाग्यो जस्तो छ होइन। बट बेसिकली के हो भने जस्तो पहिला पहिलाको नेता मेरो पिओभी के होला ठिक छ ओके फाइन, हामी चाहिँ इनफ is enough भएरै अहिले मान्छे चाहिँ बढी चाहिँ अब युथहरूतिर अथवा चाहिँ भनौँ न यो पार्टमा डाइभर्ट भइरहेछन् हामीले होइन। तर कस्तो मेरो एउटा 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 एङ्गलबाट सोच्नुपर्ने हो भने फेरि हिजोको नेताहरू इथिक्सबाट होइन, आन्दोलनबाट बेसिकली त्यहाँबाट चाहिँ बनेर आएको नेताहरू थिए। आजको नेताहरू चाहिँ सोसियल मिडियाबाट चाहिँ आएको नेताहरू छ कि होइन। बेसिकली हेर्ने हो भने अब कस्तो सजिलो छ भने ठिक छ, त्यही फिल्ड आफ्नो त्यही फिल्ड भयो, पत्रकारिता नै त्यही फिल्ड भयो त फरक कुरा हो, नत्र भने टक्क दुई चारवटा क्यामेरा बोक्यो होइन, त्यसपछि अनि घुस्थ्यो एउटा कार्यालयमा के भइरहेछ भनेर आफू एकछिन हिरो बनिदियो मान्छेहरूले। त्यही अब मान्छेहरू त फ्रस्ट्रेटेड छ नि त नेपाल सरकारबाटै अथवा भनौँ न सबैबाट, अनि त्यही मनपर्छ उनीहरूलाई, अनि त्यसपछि त्यो मान्छेको ब्याकग्राउन्ड के हो मतलब हुँदैन काइन्ड अफ कुराहरू के। सो यो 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 कुराहरूमा तपाईँहरूको चाहिँ कस्तो छ? तपाईँहरूको मेरो पिओभीबाट चाहिँ अहिले सोसियल मिडियाकै कुराहरू आइराख्दाखेरि, इभन पोलिटिक्सकै कुराहरू हामीले गरिराख्दाखेरि पनि, so how do you feel कि अब अथवा बिमललाई बेसिकली अब हाम्रो बिमल दाइको फेसबुक स्ट्याटसहरू त देखिरहेको हुन्छ नि त। सो
यस्तो हो, यसमा के छ भन्दा चाहिँ यो यस्तो हुन्छ कि यो अब हामीले
कति लामो हो क्वेसन पालै आउँदैन कि जस्तो लागिरहेको थियो।
ए
डिजिटल अब मिडियाको प्रयोग होइन, डिजिटल प्लेटफर्महरूको प्रयोगको कुराहरू चाहिँ अघि नै मैले भनेको थिएँ नि, हामी लाइफको कुराहरू गर्दै थियौँ, बिहेको कुराहरू, बिहे गर्नुहुन्छ हुँदैन भन्ने कुरा मैले एउटा लाइन बनाएको थिएँ कि पर्पज अफ लाइफ चाहिँ के हो भन्ने कुराहरू हो कि। अहिले हामीले सोसियल मिडियाको प्रयोग चाहिँ कसरी गरिरहेको छौँ भने हाम्रो पर्पज के हुन्छ भने भाइरल छ नि त अहिले, भाइरल हुनलाई त्यो टपिकले चाहिँ मेरो समाजमा अथवा मैले गर्नु खोजेको के हो भन्ने चाहिँ केही पनि हुँदैन। सबभन्दा ठुलो अब्जेक्टिभ के हुन्छ भने यो चाहिँ भाइरल हुनुपर्छ है, त्यो जबरजस्ती के त्यहाँ युज गरेको थम्बनेलदेखि लिएर हेडिङदेखि लिएर होइन, तालपरि अगाडि त्यो एडिट गर्दाखेरि राखेको त्यो शब्द हुन्छ नि, त्यो नभए पनि अब प्रचण्डको मृत्यु भयो भन्ने टाइपले राखिदिने क्या थम्बनेल। अब प्रचण्ड भनेपछि त अभियसली हामीले त माओवादी केन्द्रका नेतालाई मान्नु पऱ्यो नि त, चिनेको व्यक्तित्व त उहाँ नै हो।
थम्बनेल।
त्यसै टाइपले चाहिँ भाइरल हुने चाहिँ मेन अब्जेक्टिभ राखेर अहिले भिडियो कन्टेन्टहरू सोसल मिडियामा आउने कन्टेन्टहरू बनिरहेको हुन्छ, एउटा त्यसले नै बिगारेको है।
अब यो पोलिटिक्सको कुराहरू अनि अब नेताहरू चाहिँ अहिले सोसियल मिडियाबाट राइज भयो भन्ने कुराहरू यसो छ। कतिपय कुराहरू चाहिँ हामीलाई के पनि लाग्दो रहेछ भने म आफै पनि अघि मेरो स्टाटसको नि अलिअलि कुराहरू आइरहेको थिएँ होइन। एउटा पुरानो पार्टीमा चाहिँ आबद्ध हो क्या म, आबद्ध भएर एउटा शाखामा अब भनौँ न अब यसो सक्रिय सदस्य पनि भएर चाहिँ काम गरिराखेको थियो। त्यहाँ कस्तो हुन्छ भने कतिपय कुराहरू उहाँहरूबाट निर्देशित भएर आउँछ, हामी सुन्ने मात्रै काम हुन्छ। कुनै कुरा उठायो भने उहाँहरूको त्यो रिप्लाई कस्तो हुन्छ भन्ने चाहिँ होइन यो चाहिँ उठाउनै हुन्न नि भन्ने टाइपवाला भन्ने टाइप हुन्छ। अब त्यो टाइपले प्रेसराइज गर्ने भने त युथहरू त कहिले नै बोल्दैन नि त। अनि के गर्छ मान्छेलाई अहिले सहिलो छ, अब त्यो फोरममा बोल्न पाएन, फोरममा बोल्ने मौका पुरै नपाएपछि त कहाँ राख्ने भन्दा चाहिँ सोसियल मिडिया सजिलो छ नि त। अनि सोसियल मिडियामा राखेको कुरा फेरि के हुन्छ भने डाइरेक्ट पब्लिक हुन्छ। अब त्यो पब्लिक भइसकेपछिबाट कुनै पनि रिलेटेड इन्टिटी अथवा कसैले चाहिँ अब इलिगलै छ भने त फरक कुरा हो होइन, अब तथ्यको आधारमै छैन भने। तर उठान गरेका कतिपय प्रश्नहरू जिज्ञासाहरूलाई चाहिँ फेसबुकबाटै मेटाउने भन्ने त दबाब दिन मिलेन नि त। अहिले त अब स्क्रिनसट पनि लिइहाल्छन्, फेरि सजिलो छ होइन। त्यो भएर युज चाहिँ त्यसरी बढी भएको हो कि त्यो फोरमहरूमा बोल्न नपाइसकेपछिबाट कहाँ गएर बोल्ने त भन्दा सोसियल मिडियामा, फेसबुकमा गएर बोलिदिने, ट्विटरमा गएर बोलिदिने, इन्स्टाग्राम अथवा भिडियोबाट सर गरेपछि हेरिहाल्छन्। अभियसली त्यहाँ पनि कतिपयको चाहिँ म्याक्सिममको चाहिँ कस्तो इन्टेन्सन हुन्छ नि, म केही गरेर भाइरल भइहाल्यो भने अहिले त अझ एउटा छ नि त मोनिटाइजेसनको कुराहरू, टन्न कमाउने।
या।
अब कतिपय टिकटकरहरूले करोड करोड कमाएको कुरा गर्नुहुन्छ, गाडी साडी फोटोसोटो ड्याङडुङ घर सर हालिदिनुहुन्छ होइन। त्यताबाट नि मान्छे ड्राइभ भएको हुन्छ। एउटा चाहिँ राम्रो कुरा उठाउँछु, भाइरल हुन्छ, अनि चाहिँ पैसा टन्न कमाउँछु भन्ने पनि हुन्छ। त्यो कारण पनि हो। अब पोलिटिक्सको कुरा गर्दा नयाँ पार्टीको कुरा अलिकति अघि आयो होइन, कतिपय राम्रो प्र्याक्टिसहरू देखाउनु पनि पर्दो रहेछ कि पुरानैलाई पनि अथवा हामीले पनि जे देखिरहेछौँ नि, हामीले के बोल्ने हो भने अहिलेसम्म हामीले के भोगियो त्यसैको आधारमा बोल्ने त हो नि। हाम्रो कन्सेन्सस कति भन्छ भन्ने कुरा त हामीले जे भोगियो, जे सुन्यो, जे अध्ययन गरियो त्यही कन्ज्युम गरेर त हाम्रो दिमागले होइन। अनि त्यसैको आधारमा रिजल्ट अब हामीले बोल्ने शब्दहरू, प्रत्येक शब्दहरू, गर्ने एक्सनहरू त्यहीँबाट नै आउने हो। हिजो मात्रै अब अलिकति अहिले कन्ट्रोभर्सी गरौँला, फेरि अब उहाँहरूलाई भाइरल हुनु सपोर्ट होला होइन। हिजो मात्रै एकजना हाम्रो डक्टर साहबले चाहिँ रासोपामा अहिले 3 नम्बरमा चुनाव हुँदैछ नि त, त्यहाँ चाहिँ हाम्रो डक्टर लेकजङ थापा पनि हुनुहुन्छ क्या, उहाँ चाहिँ उम्मेदवारको प्रारम्भिक क्यान्डिडेट रहेछ।
ए ओके।
अहिले अब फेरि सर्वत्र चर्चाको विषय बनेछ यो रासोपाले के गर्न थाल्यो भन्दा 8-9 जना उहाँहरूले क्यान्डिडेट सर्टलिस्ट गर्नुभएको छ। अनि हिजो चाहिँ इन्टरभ्यू राउन्ड रहेछ क्या। त्यो इन्टरभ्यू राउन्डमा मलाई पनि अब आफै लेकजङ थापालाई चाहिँ पहिला मैले हस्पिटलमा भेटेको होइन, अब मेरो बुवा अलिकति न्युरोको समस्या भएर त्यहाँ लाँदाखेरि भेटेको, उहाँले पनि ट्रिटमेन्ट गर्नुभएको चिन्छु, मैले चिन्छु होइन। जे होस् उहाँको अब बिहेभियरहरू, पेसेन्टसँग बोल्ने तरिकाहरू राम्रो छ। आइसकेपछि एउटा डक्टर साहबले सेयर गर्नुभएको थियो, मैले हेरेँ। हेरिसकेपछि एनालाइसिस गरेको, एनालाइसिस गर्दै गर्दा स्टन्ट मात्रै हो त यो, अथवा पुरानो पार्टीहरूले गर्न सक्ने कि नसक्ने। हुनलाई चाहिँ म आफै पनि पुरानो पार्टीमा आबद्ध छु होइन, तर अब हामीलाई बोल्न दिने बेलामा कस्तो कुराहरू आउँछ सिनियरको, त्यही अलि अगाडि अब कुलमान हटाउँदाखेरि कुलमान काण्ड भयङ्कर भयो नि त। त्यही कुराहरूमा पनि केही कुराहरू उठान गर्दाखेरि सिनियरहरूले दिने जवाफ र अहिले रासोपाको प्र्याक्टिसमा जुन तरिकाले उहाँ ट्रान्सफर त्यो ऊ भएर गर्नु, ट्रान्सप्यारेन्ट भएर गर्नुभयो नि त, त्यो प्र्याक्टिसले चाहिँ केही न केही चाहिँ सिकाउँछ क्या पोजिटिभली हेऱ्यो भने चाहिँ भन्ने कुराहरू हो। त्यही भएर नयाँ कुराहरू प्रयोग गर्न, नयाँ कुराहरू यो पनि रहेछ है भनेर सिकाउन चाहिँ सही हो प्रयोग। जस्तो बालेनले पनि कतिपय कुराहरू फेसबुकको मार्फत उजागर गरिरहेको छ होला, केही कुराहरूलाई बालेन मार्फत चाहिँ अलि बढी एक्साइटेड बनाइयो होला, के बनाइयो होला, फरक कुरा हो। तर एउटा चेतना त खुलाइरहेको नि त त्यसले। समग्र अहिले के छ भने बालेन मेयर बनिसकेपछि मेयरले गर्ने के के रहेछ भन्ने मेयर भएकालाई पनि त्यहीँबाट सिकिरहन् क्या उनीहरूले। हामीलाई पनि कस्तो भएको भने हामी अध्ययनशील प्राणी भइरहँदा पनि ओहो मेयरको कार्य अधिकार त यति धेरै हुँदो रहेछ भन्ने कुराहरू पनि भइरहेछ नि त। त्यही भएर पोजिटिभ हेऱ्यो भने चाहिँ पोजिटिभ कुराहरू पनि मनग्गै छ। र त्यही हो पर्पोज अफ लाइफ चाहिँ अब पर्पोज अफ डुइङ एनिथिङ के किन गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्दैनौँ नेपालीहरू, अथवा चाहिँ त्यो भाइरल हुने, पैसा मात्रै हेर्ने। अब हामी अलि अभावबाट हुर्केको भएर पनि होला होइन, समग्र नेपाली समाजको कुरा गर्दा त अभावबाट हुर्केको हो नि त। अब अरू विकसित राष्ट्रभन्दा त हामी अविकसित राष्ट्र नै हो, अभाव थियो। हिजो हाम्रा पिता पुर्खाहरू त दुःखै गरेर हुर्किनु भयो होइन, त्यो गर्दा पनि होला। अब अलि इम्याच्योर समाजमा हो कि हामी चाहिँ, त्यही भएर राम्रो नराम्रो एकैचोटि युज भइरहेछ। हामीले कुन लिने, अब हामीले कुन सिकाउने भन्ने कुरा चाहिँ च्यालेन्जिङ हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तर यो अहिले जुन भइरहेछ त्यो चाहिँ सबैले प्र्याक्टिस गर्यो भने त खत्रै हुन्थ्यो होला है, जस्तो जुन यो इन्टरभ्यू राउन्डहरूदेखि लिएर होइन। अनि हिजो सेम थिङ अन बालेनले भनेको पनि कुरा त्यही हो नि त, म एउटा कामको लागि आएको हो, मैले त्यो काम गर्ने हो, अनि then सक्यो त्यसलाई धेरै हाइप दिनै जस्तो हामीले अलिक बढी नै त्यो देवत्वकरण पनि गरिदिन्छौँ नि त, जस्तो के मेयरै भयो कुरा गर्दा अथवा उसमा। सो बेसिकली यो चाहिँ अहिले युथहरूले हेर्दाखेरि कस्तो राम्रो भइरहेछ कि केही जबको लागि चाहिँ इन्टरभ्यू दिनु मजाले खुलायो उनीहरूले होइन, अब एप्लिकेन्टहरूले आफ्नो एप्लिकेसन दिए, अनि then interview round भयो, अब मुख्य चुनाव के अरे उम्मेदवार चाहिँ आउँदै हुनुहुन्छ। सो यो कुरा एक्ज्याक्टली भन्यो भने जस्तो तपाईँको पुरानो पार्टीमा प्र्याक्टिस गरेर मिल्छ कि मिल्दैन? पुरानो पार्टीको मेम्बर भन्नुभयो, प्र्याक्टिस गरेर मिल्छ कि मिल्दैन?
यस्तो छ, मिल्छ मिल्दैन भन्दा पनि उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराहरू हो कि। अब हामीले त हो नि, युथको डिमान्ड त छ। युथले त के भन्छ भने सबै अब बुढा व्यक्तित्वहरू काम छैन भन्नुहुन्छ, समग्रमा त होइन फेरि होइन, सबै बुढा भएका मान्छे कामै नलाग्ने भन्ने त होइन नि त। अनुभवले सिक्दै जाने, अनुभवको प्रयोग पनि गर्ने हो। तर अब कतिपय युथहरूलाई चाहिँ कस्तो लाग्छ भने टोटल रिप्लेसमेन्ट हुनुपर्छ भन्ने कुराहरू छ। अब त्यो नहुन पनि सक्छ होइन। अब प्र्याक्टिस त यस्तो छ, यो प्र्याक्टिस भयो भने त मैले चाहिँ के सोचेँ भने हिजो लेखजङ थापाको इन्टरभ्यू हेरिसकेपछि यो प्र्याक्टिस सबै पार्टीले गर्ने हो भने अहिले जति उम्मेदवार छन् नि त्यो उम्मेदवार त इन्टरभ्यू राउन्डमै फालिन्छन् के। यो हामीलाई इन्डियामा त्यो सिए पढ्दा पनि के थियो भने इन्टरभ्यू चाहिँ किन हुन्छ भन्दा चाहिँ क्यान्डिडेट फाल्न। अब इन्डियामै पनि अब ठुलो पपुलेसन छ नि त, अब 100 जनाको भ्याकेन्सी भयो भने 1000 2000 जना त जब भरिहाल्छ। अनि त्यो इन्टरभ्यू राउन्डहरू ग्रुप डिस्कसनहरू किन हुन्छ भन्दा चाहिँ क्यान्डिडेट फाल्न। अहिलेको नेताहरू हिजो मैले इन्टरभ्यू सुनेपछि ट्रुली होइन नराइट किन भन्दा ओहो अहिलेकै हाम्रै क्षेत्रका कतिपय नेताहरू त त्यो इन्टरभ्यू राउन्डमा फालिन्छन् क्या। कतिपय स्थानीय तहमा भएका उम्मेदवारहरू त अब धेरै सिस्टम छ त्यहाँ पनि होइन। अब कतिपय अब कोटा सिस्टम पनि छ, त्यो कोटाबाट पनि ल्याउनु पऱ्यो। कतिपय कोटाबाट आउने अब क्यान्डिडेटै पाइन्न, त्यो भएपछि अब जो भयो उसैलाई ल्याउनु पऱ्यो नि त, जुन पाउँछ त्यो पनि ल्याउनु पऱ्यो। उहाँहरूको त आफ्नै स्थिति दयनीय छ क्या, उहाँहरूले उहाँहरूको समाज बुझाइ होइन, उहाँहरूले कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ गाह्रो छ। त्यही भएर इन्टरभ्यू राउन्डमा हिजो लेखजङ थापाको इन्टरभ्यूमा एउटा क्वेसन आएको थियो, जस्तो मौन अवधि हुन्छ नि चुनावमा, बाइचान्स तपाईँ अब सेलेक्ट हुनुभयो, पुरै तयारी गर्नुभयो, लास्टमा 2 दिन जति त मौन अवधि हुन्छ, त्यति बेला चाहिँ तपाईँलाई एउटा क्यान्डिडेटले एआइसिआईको युज गरेर एकदम खत्रै तपाईँको विरुद्धमा निकाल्यो भने तपाईँको इमिडिएट एक्सन चाहिँ के हुन्छ भनेर सोधेको थिएँ कि। अनि उहाँको यति म्याच्योर एन्सर थियो, उहाँले के भन्नु, पहिला त अब काण्ड के छ त्यो हेर्नु पऱ्यो होइन, के के बनाएको छन् उनीहरूले, त्यसपछि म चाहिँ तुरुन्तै रियाक्ट गर्दिनँ, तपाईँहरू पनि हुनुहुन्छ, मेरो टिम हुन्छ, मैले टिमसँग सल्लाह गर्छु र रेस्पोन्ड गर्छु, कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा राम्रो कुरा हो नि त। त्यो म्याच्युरिटी पनि चाहिन्छ कि। अहिले कतिपय हाम्रो नेताहरूले भाषणमा इभन अब देश हाँक्ने हाम्रा मन्त्री लेभलका मान्छेहरूले पनि भाषणमा कस्तो हुन्छ भने भए ठिक छ, नभए यो बाटो रोजिन्छ है भनेर त्यो अलिकन एग्रेसिभ बनाउने टाइपले भन्नुहुन्छ नि त, त्यो आवश्यक होइन नि त। त्यो कुराहरू पनि हो कि। अब त्यो
जस्तो त्यसलाई चाहिँ के छ भन्नाले विषयमा मैले जोड्न खोजेँ, जस्तो त्यो प्र्याक्टिस त देखियो, अहिले लागिरहेछ नि त, त्यो प्र्याक्टिस हिजोको दिनमा थिएन। अहिले देख्दाखेरि हामीलाई के फिल भइरहेछ भने पुरानोले त गलत गरिरहेको रहेछ नि त। अहिले पनि तपाईँ भन्नुभयो कि यो त्यो खालको एउटा सिनारियो बन्यो भने हाम्रा उम्मेदवारहरू कुनै पनि काम लाग्दैनन्, ती सबै फालिन्छन् भन्ने कुरा। तर त्यो खालको दबाब चाहिँ पार्टीमा ल्याउन सकिन्छ सकिँदैन भन्ने कुरा हो कि। त्यसको लागि तपाईँहरूले अहिलेसम्म केही इफोर्ट गर्नुभएको छ या भोलिका दिनमा गर्ने तयारी हुनुहुन्छ के छ? मलाई पनि जान्ने एउटा इच्छा मात्रै है, अरू केही नजान्ने त केही पनि होइन।
होइन, I was coming to Gopal दाई बाई the way होइन, जस्तो यही कुरा गर्दाखेरि के म गोपाल दाईसँग पनि म आउँथेँ, जस्तो गोपाल दाईको पिओभीमा चाहिँ how practical it is के जुन अहिले देखिरहेको छौँ नि हामीले, तपाईँलाई के लाग्छ यो प्र्याक्टिकल छ अथवा?
होइन, अब यस्तो प्र्याक्टिकल कुराहरू धेरै सरले पनि भनिसक्नु भएको छ होइन, त्यो फेरि त्यही कुरामा नजाउँ। त्यो हाम्रो प्रचलन छ, अहिलेसम्म चलिआएको हो र हिजोको दिनमा नेताहरू कसरी बन्थे र अहिले कसरी बनिरहेछन् भन्ने कुराहरू पनि प्र्याक्टिकली हामीले हेर्न चाहिँ पाइरहेछौँ। बेला बेलामा सबै नेताहरूको ब्याकग्राउन्ड अथवा त्यो बाल्यकाल हामीले नदेखे पनि अहिलेका त्यो फोटोहरूले चाहिँ त्यो देखाइदिइरहेछ। बेला बेलामा ढुङ्गा आइरहेको हुन्छ नि त सानो अहिलेका सांसदहरूको कमी छैन है।
बलर्सहरूको कमी छैन नेपालमा होइन?
अनि त्यो क्रिकेटरहरू चाहिँ त्यो रगत बढ्यो कि पहिलेदेखि त्यो बाई भन्ने रहेछ भन्ने कुरा अहिले चाहिँ प्रुभ हुन्छ कि।
भाइ बहनै हो।
त्यही भएर त्यो खालको सिनारियो हिजोको दिनमा थियो भने अहिले यो गरियो भने चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू सबै त्यो हट्छन् होइन, कोही पनि त्यहाँ पास हुँदैन भन्ने कुराहरू सरले भनिसक्नुभयो हो एक्ज्याक्टली। अब त्यो फेरि नगइकन सोभा पनि छैन। फेरि यसलाई तत्कालै पुरानो पार्टीबाट अथवा पुरानो पार्टीले यो खालको सिनारियो क्रिएट गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
किनकि त्यो जरो भन्ने कुरा यति राम्रो हुन्छ नि, यस्तो ठुलो हुन्छ नि, यति मजबुत हुन्छ नि। इभन हामीलाई रुखले नै हेरौँ न, सानो रुख र ठुलो रुख, सानो भनेको नयाँ आएकोलाई हेरौँ, ठुलो भनेको त्यो एउटा जरो गाडेर एउटा त्यो होइन सालको रुख कति वर्षको होइन, त्यसले कति जरो गाडेका हुन्छ, त्यस्तो सुक्दाखेरि पनि त्यो ढल्दैन क्या सानोतिनो त हावाहुरीले। त्यही भएर यस्ता खालका सानातिना चेन्जेसहरू आउने बित्तिकै हामीले त्यसलाई फलो गर्नुपर्छ भन्ने उनीहरूको मानसपटलमा होला जस्तो लाग्दैन मलाई। त्यो एउटा गाह्रो चाहिँ हुन्छ, तर गर्न चाहिँ पर्छ फेरि, किनकि त्यो विकल्प नै छैन। अब त्यसरी हामी परिवर्तन भएर यो खालको त्यो चेन्जेसहरू आउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिएन भने सायद फेरि अब त्यो कहाँ पुगिन्छ, के हुन्छ होइन, आजको सिनेरियो के थियो र भोलि के हुन्छ भन्ने कुरा एउटा हामीले सामान्य दुर्घटना चाहिँ देख्न सक्छौँ जस्तो लाग्छ मलाई।
दुर्घटनाले देख्न सक्छ।
परिवर्तन जरुरी छ।
यस्तो छ, यसमा के पनि हो भने यो प्र्याक्टिस चाहिँ बेस्ट प्र्याक्टिस नै हो अहिले जे गर्नुभएको छ होइन 3 नम्बरको लागि। तर एउटा भोलि बिहान जस्तो चुनाव र पार्टीकै कुरा भइरहेछ, अब 84मा चुनाव गर्दाखेरि अहिले पो 3 नम्बरमा मात्रै चुनाव छ र उपनिर्वाचन होइन, एउटा ठाउँको फुर्सद छ नि त, यति धेरै फुर्सद भयो।
हो,
भोलि बिहान रासोपाले नै त्यही प्र्याक्टिस देशभरि एकैचोटि चुनाव हुँदाखेरि त्यो प्र्याक्टिस कन्डक्ट गर्नु मात्रै कति रिसोर्सेस लाग्ला, कति टाइम लाग्ला। अब स्थानीय चुनावमा देशभरि कति पालिका छ, सबै पालिकामा सबै अब वडा अध्यक्ष लेभलका मान्छे अनि वडा सदस्य लेभलका मान्छेलाई गर्ने कि नगर्ने एउटा इम्प्लिमेन्टेसन च्यालेन्ज पनि छ है फेरि। तर राम्रो त्यो भए चाहिँ एउटा लेभल अपबाट होइन, अब स्किलका कुराहरू चाहियो भनेको छ उहाँहरूले होइन, अब पब्लिक चाहिँ पब्लिकली कतिको चाहिँ रुचाइएको मान्छे भनेको छ, हिजोका हिस्ट्रीहरू हेर्नु भएको छ, त्यो चाहिँ राम्रो चाहिँ हो, प्र्याक्टिस हो। पुरानोले पनि फलो चाहिँ गर्नुपर्छ। पुरानोमा अर्को समस्या यो पनि छ कि पुरानो पार्टीहरूमा जस्तो अब 46का कुराहरू गर्नुहुन्छ पुरानो पार्टीमा भएको अब हाम्रो अङ्कलहरू होइन, बुवाहरू, नेताजीहरूले, त्यो कस्तो उहाँहरू त लाग्नुभयो नि त 20औं वर्षदेखि त्यति बेला अब के आवश्यकता थियो त्यो आवश्यकता देखेर जोडिनु भयो। अनि जोडिसकेपछि अब 20औं वर्ष काम गर्नुभयो, अब जसले अगाडि लिडिङमा हुनुहुन्थ्यो उहाँहरूले चान्सेस दिनु भएन। अब त्यति बेला प्र्याक्टिस कस्तो भयो नि, होइन है टुट्ने फुट्ने होइन, हामी जे भए पनि एक ढिक्का भएर भन्ने जाने अब सिद्धान्तमा लाग्नु भयो, टुट्दै टुट्नु भएन। अनि पालो चाहिँ अहिलेसम्म आएन क्या। बिगारे चाहिँ जसले अब दुईचोटि चारचोटि भयो नि उनीहरूले ठाउँै नछोड्ने, आफूले गर्न पनि नसक्ने, छोड्दा पनि नछोड्ने, त्यसले गर्दा बिग्रेको हो नि त। तर पुरानोमा समस्या त्यो हुन्छ, 20औं वर्ष लागेको पार्टी अब चान्स त पाउनु पऱ्यो नि त। अनि चान्स पाउँदै गर्दा अब चाहिँ कस्तो आइरह्यो भने तपाईँ कम्प्याटेबल हो कि होइन त्यो कुराहरू छ। अब जस्तो हामीले प्रश्न त्यो सोध्छौँ कि त्यो गर्दै गर्दा पुरानोलाई अलिकन अब त्यो के भन्छ अन्याय गरे जस्तो पनि होला, तर समग्र देशको हितको लागि, समग्र समाजको हितको लागि त फेरि आवश्यकता त्यही नै हो। क्यापेबिलिटी भएको मान्छे चाहियो नि त। क्यापेबल मान्छे भयो भने कति अब काम फर्सेट भए पनि नभए पनि कस्तो हुँदो रहेछ भन्ने त इक्जाम्पल अहिले देखिसकेका दुई चारवटा क्यान्डिडेटबाट होइन। अभियसली
जस्तो एउटा यो दुइटैलाई चाहिँ एउटा क्वेसन होइन, दुइटैले आफ्नो पिओभी भन्नु होला है। जस्तो के हो भने युथ त पुरानो पार्टीमा पनि छ नि त। जस्तो अहिले हामीले जे पनि नयाँ कुराहरूमा देखिरहेछौँ त्यो युथकै प्रभाव हो कि। हामीले जति जे भने पनि युथ आइसकेपछि नयाँ भिजन त्यो आउँछ नि, अलिकति जोस खुन पनि तातो हुन्छ होइन, अभियसली आउँछ। तर त्यो त्यही एजको त्यही एज ग्रुपको मान्छेहरू पनि पुरानो पार्टीमा पनि छन् नि त होइन। तिनीहरूबाट चाहिँ यो चेन्जेसहरू चाहिँ किन नआएको हो कि, अथवा कुरा राखेर कुरा नसुन्ने मतलब नसुनेको पनि हो कि भनौँ न, अथवा चाहिँ त्यो कुरै नराखेर ओके मेरो फाइदा भइरहेछ के अरे मलाई मतलब भएन, आफ्ना काम बन्दा भाडमा जा जनता टाइपको पो हो कि होइन। जस्तो के लाग्छ तपाईँहरूलाई, जस्तो पुरानो पार्टीमा पनि युथ नभएको त होइन नि त। अनि त्यसपछि पुरानो पार्टीले पनि होइन, इभन अब सबैलाई, इभन हामी त अझ कस्तो हुन्छ भने मलाई नेपाली पोलिटिक्सको सिनेरीमा सबैभन्दा बढी चाहिँ हामी चुनावकै बेलामा चाहिँ हाम्रो पार्टीको कुराहरू धेरै हुन्छ।
होइन,
अनि त्यो बेलामा स्कुलिङ के भएको हुन्छ नि त्यो नराम्रो भएर हामी राम्रो भएर स्कुलिङ गर्न सिकाएको भएर आफ्नो पार्टी त फेरि एकदमै त्यो हामीलाई त फेरि रगतको नाता बराबरै हो नेपालीहरूलाई बेसिकली। सो माया त अभियसली हुन्छ नै होइन त्यो पार्टीको युथहरूलाई पनि, पुरानो पार्टीको युथहरूलाई पनि। अनि तिनीहरूले चाहिँ यो चेन्जेस नचाहिएको हो कि, अथवा चाहिँ ओके हामीले पनि यो गर्न सक्छौँ, हामी पनि यो बाटोमा हिँड्न सक्छौँ भएर सिकाउन नसकेको हो कि। किनकि दुइटै अब भनौँ धेरै पार्टीहरूमा आफ्नो युथ सङ्गठनहरू छ, विद्यार्थी सङ्गठनहरू छ होइन, त्यहाँ त सबै युथै त हुने हो, तिनीहरूले त्यो लिड गर्न नसकेको हो कि।
अब केही युथहरू चाहिँ लड्नु भएको छ होइन। यसो हुन्छ, नयाँ पुरानो पार्टी भन्दै गर्दा पनि हामीले के हो भने नयाँ पनि सधैँ नयाँ त रहँदैन होइन, नयाँको आयु कति राख्ने भन्ने पनि हुन्छ क्या। अब 1 वर्ष पुरानो पार्टीलाई नयाँ भन्ने, 4 वर्ष पुरानो पार्टीलाई नयाँ भन्ने, अब कति वर्ष पुरानो पार्टीलाई नयाँ भन्ने त होइन। अनि अथवा चाहिँ कति वर्ष पुरानो पार्टी अब कति वर्ष पुगेपछि चाहिँ पुरानोमा जाने भन्ने कुरा नि हुन्छ होइन। अब उमेर हदको कुरा, अब समयको कुरा नयाँ पुरानो हुँदैन। ठ्याक्कै नयाँ भनेको चाहिँ के हो भने युथको कुरामा पनि त्यही हो कि युथ मात्रै भएर भएन कि एजले युथ भएर भएन।
त्यहाँ चाहिँ हामीले अब चाहिएको के हो त, क्यापेबिलिटी छ कि छैन, मेन कुरा अहिले भएका समस्याहरूलाई एड्रेस गर्न उसले चाहिँ इनोभेटिभ वेमा सोच्न सक्छ कि सक्दैन होइन, नयाँ टेक्नोलोजीका कुराहरू, नयाँ प्र्याक्टिसका कुराहरू कसरी गर्छ भन्ने भएर नै नयाँ हुने हो, युथ हुने हो होइन। अब नयाँ पार्टीले अहिले त्यो प्र्याक्टिस गरिरहेछ, त्यही भएर उनलाई चाहिँ अब नवीनतम सोचको लागि अब धेरैभन्दा धेरै मान्छे पनि जोड्नेलान्, सहज पनि हुन सक्ला यस्तै गरेर नवीनतम सोच राखिराख्यो भने चाहिँ। पुरानो पार्टीमा भएका युथहरूले सक्लान् नसक्लान् भन्ने प्रश्न कस्तो हो भने चाहना त होला कतिपयको होइन, चाहना त होला, तर त्यहाँ एउटा सिस्टम बनिसकेको छ कि त्यो केन्द्रदेखि वडासम्म चाहिँ त्यो विभिन्न तह चरणहरू हुन्छन्, त्यो चरणबाट जाँदा एउटा टाइम लाग्छ। कुनै क्षेत्रमा कसैले गरिहाल्यो भने ऊ तालपरे अब निष्कासितै हुने, सामान्य सदस्य पनि नरहने पनि हुन्छ। र पुरानो हाम्रो जति लिडरहरू हुनुहुन्छ उहाँलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिले उहाँहरूको अभिव्यक्ति सुनिन्छ अभियसली होइन, कतिपय फ्री टाइममा नचाहँदा नचाहँदै पनि सुन्नुपर्छ, कतिपय चाहिँ अब सुन्नै पऱ्यो, के भन्नुभएछ भने सुन्नु पऱ्यो। सुन्दा चाहिँ के लाग्छ भने उहाँहरूको अभिव्यक्ति, उहाँहरूले हिजोको आफ्नो एचिभमेन्ट मात्रै दोहोऱ्याउनुहुन्छ क्या। यति फास्ट चेन्जिङ वर्ल्ड छ, यति नयाँ नयाँ टुलहरू आइरहेछ, मान्छेले होइन सोसल मिडियाको थ्रु ग्लोबल सबै कुराहरू हेरिरहेछ। अहिले त नेपालको नेतालाई मात्रै कम्पेयर गर्दैन नि त, न्युजिल्यान्डमा 26 वर्षको अब एउटा कुनै प्राइम मिनिस्टर भयो, अब मिनिस्टर भयो भने किन उसलाई राख्यो भनेर हेरेर हुन्छ नि त मान्छेले त होइन। त्यो भएपछि पुरानो नेताहरूलाई के छ भने हाम्रो पुरानै मेथड ठिक छ, पुरानै मेथडबाट हामीले रिजल्ट पाएको, अब पनि त्यही पाउँछौँ भन्ने भ्रम छ जस्तो लाग्छ मलाई कतिपय चाहिँ। त्यही भएर उहाँहरूको अभिव्यक्ति र त्यो स्ट्रक्चर अनि जुन तरिकाले चलाउनुहुन्छ नि, गाइड गर्नुहुन्छ नि, त्यो पुरानै वेबाट हामी जित्छौँ भन्ने छ कि। अहिले भएका कतिपय अब काम कारबाही छ त, विशेष व्यक्तित्वहरूलाई काम कारबाही होइन, उहाँहरूको भए छुट्टै हो नि, अब अर्को भए फरक हो नि भन्ने व्यवहारहरू छ नि त। त्यो कुराहरू चाहिँ त्यो भएर जस्तो लाग्छ युथहरूले चाहन्छ चाहे होला नि, दबाइएको उहाँहरूलाई चाहिँ नदिएको, सिधा कुरो त्यही नै हो। अब समरी बनाएर डाटै निकाल्ने भने चाहिँ अब डाटामै बोल्ने हो कि होइन, डाटै निकाल्ने भने चाहिँ दबाइएका आवाजहरू धेरै भेटिन्छन् पुरानो पार्टीमा, यो चाहिँ फ्याक्ट हो। र हामीले अब सुधार गर्ने फेरि त्यहीँबाट नै हो, बोलेर चेन्ज गरेर नै सुधार गर्ने, फेरि अरू कुनै वे नै छैन क्या। हिजो अस्ति एउटा आइरहेको थियो त, साइन गरियो, केमा गरियो केमा गरियो, खाली पन्नामा साइन गरियो। उहाँहरूलाई हामीले देश बनाउन पठाएको हो, खाली पन्नामा साइन गरेर आउनुभयो जुनसुकै पार्टीको भए पनि गलत हो नि त त्यो त, होइन र?
पठाएको, त्यो त गलत
हामीले आफ्नो काम गर्ने ठाउँमा कुनै उसमा खाली पन्नामा खाली चेकमा कतै साइन गरिन्छ र गरिँदैन नि त। एउटा प्लेन पेपर दियो, साइन गरिदियो भने दिन्छ, दिन्न नि त। मिसयुज त कति हुनसक्छ कति हुनसक्छ। त्यो वे अफ थिङ्किङ चाहिँ भएन कि देशको लागि घातक हो त्यो। मलाई त हिजो अस्ति त्यो हेर्दा कस्तो लाग्यो भने कसले कसरी कुन व्यक्तिहरूले बिगारिरहन्, को रहेछ त मेन कारण भन्ने त्यो प्रश्न बनाइरहन् क्या उनीहरूले अझै, होइन?
ठ्याक्क हो, एकदम
आफूले आफूलाई एक्सपोज गरे जस्तो हुन्थ्यो त होइन र।
तर त्यसको सोल्युसन भनेको चाहिँ जनता नै हो, हामी नै हुनुपर्छ, जनता नै हुनुपर्छ। त्यसमा पनि एउटा अब फल्ट चाहिँ छ। अब अहिले म्याक्सिमम् युथहरू, बुझ्ने युथहरू बाहिर हुनुहुन्छ। अभियसली बाहिरकोलाई हाम्रो पोलिटिकल सिस्टमले चाहिँ भोटिङको लागि अलाउ गर्दैन। यहाँ भएका त अब हाम्रो बुवा हजुरबाहरू त यो मेरो पार्टी हो,
अघि नै त्यही ब्लड रिलेसनै जस्तो,
अनि ब्लड रिलेसन हो, त्यस्तो टाइप पनि छ। च्यालेन्ज चाहिँ त्यो छ। अब परिवर्तन चाहनेहरूलाई च्यालेन्ज त्यो हो। पुराना व्यक्तिहरू जो भनौँ न आफ्नो घर परिवारै सम्झाएका छन्, अब जति सुविधाहरू पाएका छन् अथवा चाहिँ सुरुदेखि आबद्ध भएका उहाँहरूलाई चाहिँ कसरी चेन्ज गर्ने अथवा चाहिँ इलेक्सन टाइममा युथलाई कसरी ल्याउने, त्यो चाहिँ ठुलो च्यालेन्ज हुन्छ है। अब पनि नयाँ पार्टी अब प्लस अब हाम्रै क्षेत्रहरूबाट पनि जसले चाहिँ सोचिरहेको परिवर्तनको लागि ल्याउने, त्यो चाहिँ च्यालेन्ज हो फेरि। किनकि हामीले मात्रै रेडी भएर त भएन नि त। हामी जस्ता मान्छे कति छन् त देशमा, कति इलिजिबल छन् भोटिङको लागि, कति चाहिँ पब्लिकमा आएर बोल्छन्, बोल्ने हिम्मत राख्छन्। तपाईँ हामी यहाँ बसेर कुरा गर्दै गर्दाखेरि कतिपय कुराहरू त अहिले हामीलाई पो थाहा छैन र, कतिपय कुराहरू हामीले बोलेका कुराहरूले कतै टार्गेट गर्ने हो कि भन्ने कुरा त छ त।
अच्छा, इन्फ्लुएन्स त गर्छ।
अनि त्यो कुराहरूमा कतिपय चाहिँ बोलेर डराउनन् क्या, आफूलाई एक्सप्रेसै गर्दैनन् क्या, डराएर चाहिँ के होइन, किनकि एक्सप्रेस गर्ने बित्तिकै फसिन्छ फेरि, त्यो ठाउँमा कसरी सर्भाइभ हुने, ओहो त्यो बाहिर कुरा नि जान्छ भन्ने पनि छ।
इन्सेक्युरिटी फिल गर्छ, इन्सेक्युरिटी फिल गर्छ।
ओके, गोपाल दाईको पिओभी के छ यसमा? जस्तो भन्यो नि अब पुरानो पार्टीहरूमा पनि भएको युथहरू चाहिँ are they failing really? किनकि युथ भनेपछि कि त भने स्वतन्त्र हेर्नु पऱ्यो होइन, कि त भने स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नु पऱ्यो, अथवा चाहिँ अब what ever it is नयाँ व्यक्ति जानु पऱ्यो पुरानो पार्टीमा भएको भनौँ न। सो पुरानो पार्टीमा भएको युथहरू फेल भइ नै रह हो त, काइन्ड अफ फेलियरै त हो नि त होइन र? किनकि जस्तो अब होइन चाह्यो भने त अहिले त संसारै परिवर्तन गर्न सक्ने एज हो नि त, अलिक साँच्चै भन्ने हो भने त।
यस्तो फेलर वास्तवमै उनीहरूसँग क्षमता नभएको चाहिँ होइन होइन। जहाँसम्म मैले बुझेछु, मैले बुझिरहेको अनुसार क्षमतावान व्यक्तिहरू विभिन्न पार्टीहरूमा अहिलेसम्म देखिएका पुराना जस्तो जसले चाहिँ सरकार चलाइरहेछ विगतको लगभग 15-20 वर्षसम्म, उहाँहरूमा त्यो पुरानो जस्तो पार्टीहरूमा के अरे युवाहरूको कमी भएको होइन, क्षमतावान युवाहरूको सबै छन् होइन। उनीहरूसँग विभिन्न क्षमता छ, विभिन्न कला छ, साँच्चैकै चान्स पाउने हो भने परिवर्तन गरेर देखाइदिन सक्ने क्षमता पनि छ। तर सरले भने जस्तै कहीँ कतै ती क्षमताहरू दबिएका छन्। जस्तो हाम्रो पार्टीको विभिन्न पुराना पार्टीहरूमा हामीले हेऱ्यौँ भने सङ्गठनात्मक हिसाबले एउटा तह चाहिँ छ नि त, जस्तो एउटा माथिल्लो तह, त्यसपछिका स्थानीय तह, त्यसबाट पनि तल जस्तो विद्यार्थीका विभिन्न सङ्गठनहरू भए, त्यो विभिन्न तहमा चाहिँ एउटा जुन इथिक्स उनीहरूले बनाउनु भएको छ, उहाँहरूले बनाउनु भएको छ, त्यो इथिक्स चाहिँ भर्बल्ली उहाँहरूले बोल्दै अनुसारले पालना गर्नुपर्छ।
चेन अफ कमान्डमा
इच्छा अथवा त्यो उहाँलाई नचाहँदा नचाहँदै पनि त्यसलाई फलो गर्नुपर्छ होइन। त्यो फलो गरिरहँदाखेरि कतिलाई चित्त नबुझेर फलो गरिरहेको हुन्छ होइन। कतिपयले चित्त नबुझेर यदि बोल्न सक्ने अथवा बोली कतैबाट निस्कियो भने ती खालकोलाई बोलीलाई चाहिँ दबाउने काम गरिन्छ, गरिएका पनि छन्। त्यसको इक्जाम्पल हामीले बेला बेलामा देख्ने पनि गरिन्छ होइन, रिसेन्टली पनि देखिरहेको अवस्था हो, युवाहरूलाई नै दबाउने काम भइरहेको छ।
देखिन्छ।
त्यसले गर्दा यस्तो काम जबसम्म रोकिन्न, एउटा पार्टीलाई, लोकप्रिय पार्टीलाई यही लोकप्रियताका साथ अगाडि बढाउन अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ। युवाहरू वास्तवमै क्षमता नभएका चाहिँ होइनन्। फेरि यसको श्रेय केही हिसाबले जस्तो पार्टी वास्तवमै गलत हो अथवा पार्टीको प्रक्रिया जुन तरिकाले मान्छे चुनिन्छन्, जुन तरिकाले मान्छेहरू जुन यो कार्यकारी पदहरूमा जुन छानिन्छन्, त्यसको प्रक्रिया के छ भन्ने कुराहरू थाहा पाउनको लागि र उनीहरूले गरेका गतिविधिहरू, विभिन्न चरणका गतिविधिहरू देख्नको लागि पछिल्लो चरणमा स्पेसल्ली यो सामाजिक सञ्जालले पनि धेरै भाइटल रोल चाहिँ खेलेको छ है। त्यो हिसाबमा अघि यो सामाजिक सञ्जालको कुराहरू पनि आइरहेको थियो, त्यहाँनिर आशिका दिदी आइरहँदाखेरि यसलाई पनि फेरि हामीले चाहिँ यो राम्रो पक्ष चाहिँ मान्नुपर्छ सामाजिक सञ्जालको, किनकि हिजोको दिनमा सरकार कसरी चल्थ्यो र आज कसरी चलिरहेछ, वास्तवमा गलत को रहेछ र कहाँनिर भइरहेको रहेछ भन्ने कुरा वास्तवमा जनतालाई छर्लङ्ग भएको एउटा वृत्तान्त चाहिँ यो सामाजिक सञ्जाललाई एकदम श्रेय जान्छ है। त्यो हिसाबले अब यही चरणले यही तरिकाले गयो भने त हाम्रो देश कहाँसम्म पुग्छ, कहिलेसम्म टिक्छ र युवाहरू कहिलेसम्म नेपालमै बस्छन्। यस्तो एकचोटि यो सर हेर्दाखेरि त मलाई त केलाई के पनि लाग्छ भने उहाँहरूको यो अब होला नहोला होइन, जे अघि नै भने नि युवाहरू विदेशमा छैन, सरले पनि भन्नुभयो युवाहरू विदेशमा के अरे विदेशमा छन्, नेपालमा छैनन्। अनि यहाँ भएका जुन पुराना पाका मान्छेहरू यसैले खान दिएछ, यसैले लाउन दिएछ, यसैले बस्न दिएछ भन्ने टाइपले यसैमा भोट हालिन्छ भन्ने होइन, ब्लड रिलेसन भन्ने जस्तो एउटा जुन देखिन्छ त्यो सिनारियो बनाउन चाहिँ उहाँहरूले भूमिका खेल्नु भएको हो कि। र भोलिका दिनमा पनि युवाहरूलाई दबाउनको लागि युवाहरूलाई चाहिँ बाहिर पठाउने, जस्तो यहाँ रोजगारी नभएपछि त के गर्ने त, अनि लाउन खान बस्न एउटा परिवार त चलाउनु पऱ्यो त यार। अघि नै कुरा भइसक्यो, एउटा मान्छेको जीवनको एउटा तह हुन्छ, विभिन्न तह छँदाखेरि बाल्यकाल होइन, एडोलेसेन्स, एडल्ट, सबै परिवार फ्यामिली त हुन्छ त अभियसली, सबैको आफ्नो त्यो जिम्मेवारी बढ्दै जान्छ। त्यो जिम्मेवारी बढिरहँदाखेरि त्यो जिम्मेवारी पुरा गर्ने आधार के त? अनि त्यो आधारलाई यदि सरकारले त्यो खालको माहौल बनाइदिन सकेन भने, रोजगारी प्रदान गर्न सकेन भने त मान्छे त रोज्ने भनेको त अभियसली विदेश नै हो। रोजगारीको लागि विदेश त जानै पऱ्यो। व्यवसाय गरेर हेऱ्यो भने नेपालको अवस्था त्यस्तै छ। म आफै दुई तिनवटा व्यवसाय फेल भएको मान्छे हो।
धेरै सिक्नु भयो भनेपछि।
कारण त्यो हिसाबले मैले सिकेको पनि छु।
धेरै सिक्ने भएको छ।
फेरि त्यो नितान्त सरकारकै मात्रै भूमिका हुन्छ भन्ने कुरा पनि होइन, फेरि सफल त्यहाँनिर मात्रै सरकारले गरेर मात्रै हुन्छ भन्ने पनि होइन।
होइन।
हामीले हाम्रो तर्फबाट अगाडि चाहिँ बढाउनु पऱ्यो अनि केही हिसाबले उनीहरूले पनि रोल खेलिदिनु पऱ्यो। त्यो खालको पोलिसीहरू, एथिक्सहरू हुन त होला नि किताबी हिसाबमा होइन, त्यो फाइल ढड्डाहरू हेऱ्यो भने टन्नै छ, तर त्यसलाई इम्प्लिमेन्ट चाहिँ कसरी भएको छ भन्ने कुराले धेरै रोल चाहिँ प्ले गर्छ। मैले भन्न लाग्थेँ जस्तो युवाहरूलाई बाहिर लहटेर जस्तो यहाँ लास्टमा चाहिँ को हुन्छ, बुढाबुढी हुन्छ, उहाँहरूले त के गर्नुहुन्छ, नयाँलाई त चिन्नुहुन्न र उहाँलाई थाहा छ मात्रै पुरानो पार्टी र उहाँहरूको चिन्नु।
बुढाहरू नै हुन्छ। चिन्न। चिन्न। ओके।
अनि त्यसपछिको फेरि भोलि बिहान 84 89 आउला, अनि रोल चाहिँ कसले प्ले गर्छ भन्ने कुराहरू त्यसले पनि फेरि एउटा त्यो सिनारियो बन्छ कि भन्ने पनि छ। तर जोसुकै आओस् मतलब भएन, नयाँ आओस् पुरानो आओस्, देशलाई माया गर्ने र देशलाई बनाउने, देशलाई साँच्चीकै परिवर्तन गर्ने, रूपान्तरण गर्ने खालको नेता जुनसुकै पार्टीमा होस्, पुरानोमा होस् नयाँमा होस्, फरक पर्दैन। त्यो खालको मान्छे आउन चाहिँ जरुरी छ, आओस् भन्ने म चाहन्छु।
Okay, so talking about politics होइन, जस्तो अब एकछिन चाहिँ हामी नेसनल पोलिटिक्समा कुरा गरिरहेको छौँ, यसको चाहिँ एउटा लास्ट सेगमेन्ट पुरा गरौँ होइन।
अनि त्यसपछि चाहिँ हामी देवदहको पोलिटिक्समा जाउँला, किनकि let's talk about our place as well, होइन?
ओके,
सो अबको उसमा चाहिँ जस्तो मैले दुईवटा क्यारेक्टरको नाम दिन्छु तपाईँहरूलाई, एन्ड then तपाईँहरूले चाहिँ एउटा चुज गर्नु पऱ्यो त्यो क्यारेक्टरमध्ये। सो
यो चिप्लाउने अङ्कलको सो हुन्छ क्या,
होइन, हुँदैन त्यस्तो, धेरै छैन, सिम्पल सिम्पल छ होइन। लाइक यो त नर्मल भइरह, आफ्नो विचार राख्ने नै हो, त्यस्तो धेरै चिप्लिने डरै हुनुपर्छ भन्ने छैन, तर भन्दिनँ भन्न चाहिँ पाइएन,
भन्नै पर्ने हो
भन्नै पर्ने हो।
चिप्लिनै पऱ्यो।
अनि त्यसपछि जस्तो चिप्लिनै पर्ने हो यसमा चाहिँ, यो चिप्लिदिनु चिप्लिनै पऱ्यो।
भनेपछि चिप्लिनै पर्ने हो।
अनि थोरै किन भनेर पनि एक्सप्लेन गरिदिनु न, त्योसम्म चाहिँ म तपाईँलाई त्यो उस दिन्छु, लिबर्टी दिन्छु।
Okay okay,
okay, so starting with तपाईँबाटै सुरु गरौँ, हुन्छ?
हस्।
ठुलैबाट सुरु गरिदिउँ।
होइन, ठुलो त उहाँ हो यार।
केमा केमा
धेरै कुरा।
धेरै तर मलाई साँच्चै हाम्रो उसवाला भाइ चाहिरहेको छ कि हामी त्यो चिया खाने बस्ने ठाउँ छ नि, के अरे मदन चिया
मदन के
मदन रेस्टुरेन्ट ट्याक्क करियर टच एजुकेसनको ट्याक्क अगाडि।
बजार, मदन रेस्टुरेन्ट, त्यहीवाला भाइ चाहिरहेको छ ठ्याक्कै अगाडिबाट। हाम्रो सोको स्पोन्सर, आज हाम्रो यो पोडकास्टको स्पोन्सर पनि हुनुहुन्छ Career Touch Education. Shout out to Career Touch as well.
त्यही भएर देखेर ठ्याक्कै याद आयो।
A shout out to हाम्रो दिव्य ज्योति एज वेल। दाइलाई त्यो गिफ्ट अहिले जाने बेलामा दिन्छु है म,
भइहाल्छ, नदिने
ए
दिव्य ज्योति
केही हुँदैन, सँगै चाहिने पछि त्यो
पछि त्यो होला। ओके, ल गेमतिर जाऊँ है दाइ। सो तपाईँलाई एकदमै सजिलै पार्टबाट म भनिदिन्छु होइन, दुइटा रोज्नु पऱ्यो तपाईँले, दुइटा मध्ये एउटा रोज्नु पऱ्यो क्या तपाईँले।
दुइटै रोज्ने।
गाह्रो छ।
ओके, सो तपाईँले रोज्नु पऱ्यो भने होइन, हाम्रो चाहिँ प्रचण्ड कि केपी ओली? ठुलैबाट सुरु गरेँ कि त,
यस्तो छ, अब यो व्याख्या गरेर पनि गर्न नमिल्ने खालको हो यो, होइन?
छोटो।
जस्तो अघि नै यो रूपान्तरणका कुराहरू भए, परिवर्तनका कुराहरू भए, होइन?
पहिला नाम के? पहिला एउटा नाम।
जस्तो नामले नै भन्दा पनि नाममै क्या रखायो भने जस्तो हो। काम जसले राम्रो गर्छ त्यसलाई नै चुन्ने हो हामीले त। अब हेरिरहँदाखेरि हेरिरहेको छौँ त, यो भनाइ गर्दाखेरि मलाई एउटा चाहिँ हाम्रो समथिङ होइन, के खरेल एउटा पत्रकार हुनुहुन्छ नि, याद छ?
धेरै बस्न खोजे जस्तो लाग्यो। ओके, समथिङ ओके।
खरेल समथिङ के भन्नुभएको थियो, उहाँले एउटा कुरा भन्नुभएको थियो कि जस्तो अघि नै भने पोलिटिक्स भनेको नेपालको मात्र होइन, सो हामी प्रभावित हुने भनेको नेपालकै राजनीतिबाट मात्रै पनि होइन, नेपालकै प्रधानमन्त्रीले गरेको कामबाट पनि होइन, होइन बाहिर पनि हेर्छौँ भनिरहँदाखेरि मलाई चाहिँ के याद आउँछ भने अहिले गरेको क्वेसनमा चाहिँ जस्तो जर्ज डब्लु बुस, हामी लगभग त्यो नाम लिने बित्तिकै 25-30 वर्ष अगाडि जान्छौँ, पुग्छौँ।
हेर्छ। ओके, अगाडि पुग्यो।
त्यो सँगसँगै जर्ज के अरे हाम्रो जर्ज डब्लु बुसपछि को अरे
बुसपछि त ओबामा,
ओबामा,
ओबामाको दुई कार्यकाल होइन, त्यसपछि
ट्रम्प,
ट्रम्प,
ट्रम्पै भयो, त्यसपछि अब के
डोनाल्ड ट्रम्प भयो, फेरि
बाइडन,
अरे बाइडेन भयो, फेरि ट्रम्पै भयो।
बाइडेन अनि फेरि ट्रम्प।
यो सिनारी एउटा हेरिरहँदाखेरि एउटाको कार्यकाल दुईवटा भयो, ओबामा दुईवटा कार्यकाल बन्नुभयो,
भयो।
त्यसपछि रिपिटेसन छैन। उहाँले जति परिवर्तन गर्नुपर्ने त्यो गर्नुभयो होइन, गर्नुभयो, जानुभयो। र आज गएर उहाँहरूको हिस्ट्री हेर्नु भने उहाँले खोजिरहनु भयो, खोजियो भने जस्तो कहाँ हुनुहुन्छ भनेर हेरियो भने कुनै अस्ति एउटा भिडियो पनि आएको थियो, बसमा हिँडिरहनु भएको थियो, सवार गरिरहनु भएको थियो, नर्मल के, उसको उहाँको अगाडि पछाडि कोही पनि छैन।
नर्मल।
यदि त्यो खालको सिनारियो बनेको कारण चाहिँ के हो भनेर हामीले यदि खोतल्दै गयौँ भने यसको एन्सर भेटिन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि वास्तवमै मान्छेलाई नाम लिनु पर्दा
तपाईँले कसैलाई पनि रोज्नु भएन भन्नुहुन्छ
भन्न खोजेको हाम्रो राजनीतिमा के अरे पूर्णविराम नै छैन कि हाम्रो
यति डिप्लोमेटिक,
दाइ, चेतेश्वर पुजारा हो कि टेस्ट ब्याट्सम्यान कसम।
होइन, हाम्रो राजनीतिमा पूर्णविराम नै छैन कि।
यति पेसेन्स कहाँबाट आउँछ?
अब यो पूर्णविराम नै नभएको राजनीतिलाई हामीले कसरी छान्ने, कसरी रोज्ने, कसरी चिन्ने, कसरी यो मान्छे ठिक हो भन्ने? किनकि हामीलाई त परिवर्तन चाहिएको हो नि त। 5 वर्षमा हुन सकेन ठिक छ, अर्को 5 वर्षमा त देखाइदेऊ
फ्यान त तपाईँ विराट कोहलीको यार, किन यार साँच्चै यार पुजारा जस्तो कुरा गर्नुभएको
के तपाईँ पुजारा जसरी खेल्नुभयो अहिले मजाले यो
होइन, जे भए
छ यार।
त यार।
परिवर्तन देखाइदेऊ, अनि बल्ल नाम लिन मन लाग्छ, किनकि सबैले चान्स पाएको हो नि त।
त्यही नै अब गेमको सेगमेन्टलाई चाहिँ ध्यान दिएर नर्सलाई चान्स पाउनु।
केपी ओलीले पनि चान्स पाउनु भएको, प्रचण्डले पनि चान्स पाउनु भएको, आज के छ हालत
सो कसैलाई पनि रोज्नु भएन, मुखले भन्दिनँ त्यही कुरा।
होइन। उहाँहरू सम्मानीय हुनुहुन्छ दुइटै, किनकि पूर्व राष्ट्र के अरे हाम्रो प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यो हिसाबले सम्मानीय हो।
प्रधानमन्त्री।
तर कार्यदक्षताका आधारमा हेर्दाखेरि चाहिँ अहिले नछानिहालौँ जस्तो लाग्छ मलाई।
बालेनको फ्यान भएर यार म भन्नु न ड्याङ्ग, यस्तै प्रश्न बालेनलाई पनि गएको थियो, दुइटैलाई रोज्दिनँ अभियसली।
दुइटै क्यापेबल छैन त किन रोज्ने भन्ने कुरा गर्नुभएको थियो।
त्यो गर्न मिल्छ होइन, त्यो गर्न मिल्छ
के त्यही भन्नुहोस् होइन भने यार।
ओके ओके, तपाईँलाई है ऱ्यापिड, तर यो मजा आएन कि एउटा ठ्याक्क रोजिदिएको भए मजा आउँथ्यो। दाइलाई अब त्यो लिबर्टी भयो भने त मैले पनि रोज्दिनँ भन्न पाउने, उहाँले रोज्नुहुन्छ,
होइन, हुन्न, उहाँले रोज्नुहुन्छ, म विश्वस्त छु।
विश्वस्त
विश्वस्त हुनुहुन्छ होइन। ओके, गगन थापा कि ज्ञानेन्द्र साई?
गगन थापा।
गगन थापा। एक्सप्लेन गर्न चाहनुहुन्छ किन भनेर?
एक्सप्लेन गर्दा बिग्रिन्छ कि फेरि यस्तो छ। यो मैले त्यही भन्छु कि जस्तो दुईवटा ब्राकेट, अब त्यो एउटा बास्केटमा दुईवटा आएपछि एउटा निकाल्ने कुरा भयो के अरे होइन, कतिपय कुरा अब सही गलत भन्ने कुरा हुन्छ। अब हिजोको दिनमा को कोले आइडलाइज गरे गगन थापालाई भन्ने कुराहरू भन्दा पनि जस्तो उहाँले मलाई चाहिँ के चाहिँ भन्छु भने मैले अघि नै पार्टीकै कुरा आउँदा पनि जस्तो पुरानो पार्टीको युवाहरूले के गरेछन् भन्ने कुरा थियो नि त। मैले उहाँलाई सपोर्ट गर्ने कुराहरू, विरोध गर्ने कुरा पनि थुप्रो छ, मैले सोसियल मिडियामै विरोध पनि गरेको छु उहाँलाई होइन।
गर्नु
तर उहाँले जुन पछिल्लोचोटि काङ्ग्रेसमै चुनाव हुँदाखेरि सभापतिमा लड्नुभयो, डेरिङ हो नि त। युवालाई ठाउँ पाउनुपर्छ भन्ने ठाउँमा पुगेको मान्छे चाहिँ त्यो मेन ठाउँको लागि नलड्ने, यो भएर बिग्रेको हो नि त। यो भएर हामीलाई अहिले जुन भनिन्छ नि, हामीले ब्लेम गरिरहेको नि त, जसलाई बुढाहरूले देश बिगाऱ्यो भनेर ब्लेम गरिरहेको नि त, त्यसको विरुद्धमा उहाँको लडाइँ हो कि। त्यही भएर मैले दुईजना मध्येबाट छान्नु पऱ्यो भने उहाँलाई छान्छु होइन। अनि पार्टीभित्रै उहाँहरूको केही महिना अगाडि सायद चाहिँ एउटा वर्कसप भएको थियो क्या, उद्यमीहरूसँग बस्नु भएको थियो। हुन त अलि अगाडिको भाषणमा काङ्ग्रेसले उद्योग बेचेको, यो काङ्ग्रेसले उद्योग बेचेर देश बचाएको भन्नुभएको थियो, त्यसको चाहिँ म व्यापक विरोधी हो फेरि होइन, एज अ इन्डिभिजुअलबाट त्यो स्पिच आउनु भनेको चाहिँ।
विरोधी
तर फेरि उहाँहरूले उहाँहरूको त पार्टी कार्यालयमै उद्यमीहरूसँग बसेर के गर्न सकिन्छ भनेर साना मझौलाहरूसँग बसेर त्यो गर्नुभएको थियो। सोल्युसनको ट्राई गर्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, अलिकति अध्ययन गर्ने पनि गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ गगन थापा नै मैले गर्छु।
गगन थापा नै
र प्लस अर्को के हो भने वक्ता चाहिँ प्रखर वक्ता, स्पष्ट वक्ता होइन, जो ओभर एग्रेसिभ भएर बोल्नुहुन्न क्या। ज्ञानेन्द्र साई चाहिँ अलि कतिपय ठाउँमा ओभर एग्रेसिभ भएर बिगार्नुहुन्छ उहाँले, त्यही भएर अहिलेलाई अभियसली गगन थापा।
बिगार्नुहुन्छ। ओके, यतितिर आऊँ है त। अब चाहिँ रोज्नै पर्छ, अब रोज्दिन वाला अप्सनै छैन तपाईँसँग, रोज्नै पऱ्यो। ओके, सो रामकुमारी झाँक्री कि सुमना श्रेष्ठ?
सुमना श्रेष्ठ
एक्सप्लेन त्यसलाई गर्ने अघि यत्रो बेरदेखि हामी त्यही कुरामै कुरा गरिरहेको छ।
पर्दैन, धेरै एक्सप्लेन गर्नै पर्दैन होला। जुन पछिल्लो राजनीतिक क्रमको घटनाक्रमको हामीले जुन तरिकाले अगाडि दृष्टान्त छ हामीसँग, त्यो हिसाबले चाहिँ जसले राम्रो गर्छ अभियसली त्यसलाई चाहिँ हामीले सपोर्ट गरिन्छ, जो चाहे जोसुकै होस्,
चाहे जोसुकै छ।
जोसुकै होस्।
ओके, दाईतिर बालेन कि हर्क साम्पाङ?
Tough one. मैले मेरो थिङ्किङ अनुसार चाहिँ बालेन नै भन्छु। वे अफ थिङ्किङ होइन, एप्रोचिङ जुन हिसाबले गर्नुभएको छ होला, अब धेरै घेराबन्दी भएको छ, कतिपय कुराहरू बिग्रियो पनि होला, तर अभियसली बालेन वे अफ थिङ्किङ ठिक छ कि त्यो एज अ ब्रोडमा राखेर होइन।
बालेन हो। ओके
धेरै अप्सन भयो भने चाहिँ अभियसली हर्क साम्पाङ पनि हो, मेहनत पनि गर्नुपर्छ, किनकि आफ्नो बनाउने भनेको चाहिँ कामै गरेर हो कि फेरि। तर अब अहिलेसम्ममा जसरी वे अफ थिङ्किङ छ बालेन अभियसली।
ओके, सो अघि मैले भनेको थिएँ हामी नेसनल पोलिटिक्सबाट अब देवदहको पोलिटिक्समा छिर्दैछौँ भनेर होइन। सो स्टार्टिङ क्वेसन यो चाहिँ दुइटैलाई है, दुइटैले एन्सर दिन पाइन्छ, म रोज्दिनँ भन्न पाउँदैन। सो यही हो, चुजै गर्ने हो दुईवटा पर्सनालिटी मध्ये एकजना। सो हिरा केसी कि हाम्रो अहिलेको मेयर ध्रुव खरेलज्यू? यसको एन्सर सुरुमा कसले दिन्छ?
त्यो हुन्छ।
होइन, यसको एन्सर त यसो होला नि, अघि नै भनिसकेको छु पुरानो पार्टीमा छु भनेर। अब यो कुराहरू मैले बोलिदिएँ भने त मेरो पोलिटिकल करियरै सकिने हो कि।
बट अल्सो होइन, यस्तो हो जस्तो हामीले हिरा केसीजीको पनि एउटा कार्यकाल हामीले चाहिँ भनौँ न भोग्यौँ 5 वर्षको, एन्ड then अहिले हामीले 3 वर्षको त हाम्रो ध्रुव खरेलज्यूको पनि भोगिसक्यौँ। सो कम्पेरिटिभली के लाग्छ?
अलि बढी ब्रुटल हुन्छ होइन भन्न चाहिँ। मैले चाहिँ दुइटालाई रोक्दिनँ अहिले चाहिँ, दुइटै चाहिँ हाम्रो लागि अलिकन दुर्भाग्यपूर्ण भन्नुपर्छ। भिजनका कुराहरूमा, इम्प्लिमेन्टेसनका कुराहरूमा ठाउँमा हुनुहुन्थ्यो नि त, अब कसलाई कति सहज भन्ने कुरा फरक कुरा होला। दुइटैलाई मैले पहिल्यैदेखि चिनेको व्यक्तित्वहरू होइन, अब भनौँ न एक हिसाबले दुईजनै व्यक्तित्व चाहिँ मेरो बुवाको फ्रेन्ड सर्कल नै हो। दुईजनै व्यक्तित्वहरू हाम्रो घर आउनु भएको छ, धेरैचोटि सहयोग पनि गर्नुभएको छ होइन। तर समग्र रूपमा अब पोलिटिक्सको कुरा गर्दै गर्दा, देवदहको कुरा गर्दै गर्दा के छ अब रिस्ट्रिक्सन, च्यालेन्जेसहरू के के फेस गर्नुभएको सबै मलाई थाहा हुने कुरा भएन। तर जति हुनुपर्थ्यो नि त, अहिले स्थानीय सरकार देवदहमा बनेको कति वर्ष भयो? अघिल्लो 5 वर्ष, अहिले अलमोस्ट अब 3 वर्ष गइसक्छ।
अहिले 8 वर्ष भनौँ कम्प्लिट भयो।
तर कतिपय ससाना कुराहरू अझैसम्म पनि एड्रेस भएको छैन कि। म जान्छु नगरपालिकाबाट हुने सार्वजनिक सुनवाईहरूमा जान्छु होइन, त्यहाँ गरिने प्रश्न उत्तरका अब कुराहरू, अब अन्य ठाउँमा उहाँले दिने अभिव्यक्तिहरू सबै ठाउँमा अब पूर्व मेयर हुँदा अब हाम्रो हिरा अङ्कल मेयर हुँदा पनि गएको, सार्वजनिक अब सुनाइका कार्यक्रमहरूमा अरू कार्यक्रमहरूमा गएको, उहाँलाई कतिपयचोटि समन्वय गर्नु पनि खोजेको। त्यो भएर दुर्भाग्यपूर्ण होइन, दुईजनाले चाहिँ भिजन अलिकन जुन हिसाबले इम्प्लिमेन्ट गर्नु पर्थ्यो, आउनु पर्थ्यो, नआएको। मैले त्यही भएर चाहिँ अब कति कुन कति के हुन्छ थाहा छैन, म चाहिँ दुइटै चाहिँ नो।
रोज्नु भएन। ओके गोपाल दाई, सहज भयो कि अलि?
होइन, सहज भन्दा पनि यो प्रश्न आफैमा एकदम कठिन प्रश्न चाहिँ हो। देवदहभित्रै बसेर अनि देवदहलाई फेरि सबभन्दा बढी चिन्ने पनि हामीले नै होला, जस्तो देवदहवासीले नै हो। प्रश्न आफैमा महत्त्वपूर्ण सँगसँगै जटिल हो एकदम।
जटिल हो। ओके,
अनि त्यो हिसाबले चाहिँ के भन्छु भने जस्तो हाम्रो हिराबहादुर छेत्री जुन हुनुहुन्थ्यो अघिल्लो होइन नगर प्रमुख, त्यो भइरहँदाखेरि हामीले देखेको छौँ सुनौलमा पनि हाम्रो भरत छेत्री हुनुहुन्थ्यो, अनि यतापट्टि वासुदेव तिलोत्तमा चाहिँ हाम्रो वासुदेव
नगर प्रमुख
वास्तव रिमाल
रिमाल होइन,
रिमाल होइन
ए सरी
वासुदेव समथिङ हुनुहुन्थ्यो,
वासुदेव
वासुदेव हाम्रो उसको नगर प्रमुख, पहिलाको नगर प्रमुख तिलोत्तमाको।
ओके हो नगर प्रमुख अहिले सांसद नै हुनुहुन्छ। अनि त्यहाँबाट के सिक्न सकिन्छ, धेरै कुराहरू सिक्न सकिन्थ्यो होइन। जस्तो ज्ञान नभए किनकि पहिलो पटक थियो होला, ठिक छ ओके फाइन, उहाँ आफैमा क्षमतावान व्यक्ति चाहिँ हो हिराबहादुर खत्रीजी। त्यसमा पनि आफूले गर्न आइडिया केही नभएको भए दायाँ बायाँबाट सिकेर भए पनि जस्तो हुन्छ नि, नेपालले धेरै कुराहरू सिक्नलाई इन्डिया र चाइनालाई हेरे के अरे जस्तो हेरे हुन्छ, अरू केही गर्नु पर्दैन, यी दुइटालाई युज गऱ्यो भने नेपाल आफै बन्छ भनेर त विभिन्न चरणमा हामी सुन्ने गरिन्छ नि त। हुन त गाह्रो होला, तर मान्छेको बोलाइ चाहिँ यति सरल छ कि हामीले चाहिँ अँ हो कि जस्तो लाग्छ कि। त्यति बेला पनि त्यो हुन सक्थ्यो उहाँहरू जस्तो प्रमुख भएको बेलामा त्यो खालको परिवर्तन जुन आउनुपर्ने हामीले अपेक्षाकृत जो परिवर्तन चाहिँ केही पनि भएन, किनकि देखियो नि त, सुनौलमा देखिएछ, अनि त्यसै गरी तिलोत्तमा देखिएछ। तिलोत्तमाले त अब त्यो देशकै सर्वश्रेष्ठ एउटा नगर प्रमुखको ताज पनि पहिरेको हो नि त।
नगरपालिकाको बेस्ट नगरपालिकामा अवार्ड पाएको।
अनि अब त्यति पहिरेको मान्छेको साइडबाट हामी चाहिँ केही पनि छैन, केहीमा पनि परिवर्तन देखिएन भन्नु त एउटा दुर्भाग्यपूर्ण हो नि त।
ओके,
हामी अहिले यो ठाउँमा बसेर यसरी बोलिरहनु भनेको। त्यो सँगसँगै सरले पनि भन्नुभयो अहिलेकोमा पनि खासै यो चाहिँ ठिक छ है भन्ने खालको चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि मैले पनि लगभग रोज्न चाहिँ अब कसरी रोज्ने भन्ने हो कि।
तपाईँले पनि रोज्नु भएन कसैलाई?
होइन यस्तो थियो,
अब हामीले भनिरहँदाखेरि यो यस्तो युवाहरूले राम्रो गर्ने भन्ने होइन, युवाले राम्रो गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने, फेरि हामीले नै त्यही ट्रेन्डलाई जे भइरहेछ त्यसैलाई सही हो, आफ्नो मानेर सही हो भन्नु फेरि फेरि त्यो अलिक गलत हुन्छ कि जस्तो पनि लाग्छ।
ओके, जस्तो दुईजनालाई चाहिँ सेम क्वेसन त्यसो होइन, if you are not choosing any one, who do you recommend? जस्तो अप्सन पनि दिनु सक्नु पऱ्यो नि त।
मैले त विमल सरलाई भन्छु।
कोही नाम होइन, अथवा एटलिस्ट नामै छैन भने पनि यो यस्तो खालको पर्सनालिटी चाहिँ हुनुपर्छ। किनकि जस्तो मलाई I don't know, मेरो मात्र यो फिलिङ हो कि तपाईँलाई पनि आउँछ होइन, हाँडी गाउँमै पनि नभएको राजनीति चाहिँ देवदहमा हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ जे कुरामा पनि क्या। सो I don't know, मैले मात्रै त्यो फिल गर्ने हो कि तपाईँहरूले पनि, तर हाम्रोमा हाम्रो नगरपालिकामा हुन त सबैले आफ्नै पीडा, यो चाहिँ माराम्ने ह्युमन नेचरै हो क्या, आफ्नै खुसी पनि म खत्रै खुसी छु भने देखाउनु खोज्ने, पीडा पनि मलाई चाहिँ खतरा पीडा परेछ भने देखाउनु खोज्ने।
हो, अब
सो मेबी त्यो हुन पनि सक्छ, तर मलाई चाहिँ लास्टै पोलिटिक्स हुन्छ जस्तो लाग्छ।
मान्छेले भन्छ कि सबभन्दा त्यो काम गरिरहेको हुन्छ नि फिल्ड विभिन्न चरणका साथीहरू भेटियो भने के भन्छ अरे भने सबभन्दा सजिलो भनेको अर्काले गरेको काम हो अरे, अनि सबभन्दा गाह्रो भनेको चाहिँ आफूले गरेको अरे कि जुनसुकै फिल्डमा गए पनि जहाँ गए पनि यस्तो गाह्रो छ यार यो फिल्ड यार, बरु तिम्रो ठिक छ यार भन्न मन लाग्छ अरे कि।
गाह्रो भनेको आफ्नो।
त्यो भनेको ह्युमन नेचर हो होइन।
Okay, so coming human nature, okay, coming back to question, जस्तो कस्तो खालको पर्सनालिटी अथवा चाहिँ नामै छ भने पनि ओके, अब जस्तो सबैले 84 मिसन 84को बारेमा कुरा गरिरहँदाखेरि तपाईँले चाहिँ अब देवदह त त्यति ठुलो होइन नि त, हामीलाई त त्यो नाम उसले पनि नामै रिकमेन्ड गर्न पनि सकिन्छ कि, अथवा ए यस्तो यो मान्छे आयो भने चाहिँ ओके केही होप छ कि, अथवा मै आउँछु कि भन्ने पनि छ कि, मतलब आफ्नैमा कि तपाईँहरूमा चाहिँ आफ्नै त्यो तयारी छ कि
coming to the हो म
यस्तो हुन्छ अब
त्यस्तो छ। अब एक नरोजिसकेपछि त आफ्नो उस पनि त अप्सन पनि दिनु पऱ्यो नि त।
एकदम हो, सही हो,
आफूले आफूलाई भन्ने कुरा भएन कुरा यस्तो छ। अब
बालेन भने त भन्न मिल्छ।
देवदहमै बसेर अब देवदहकै होइन बारेमा भन्ने कुरा भएन, तथापि अब नैराश्यता चाहिँ छ। केही समय अघि एकजना जनप्रतिनिधि, अहिले जो अहिले जनप्रतिनिधि हुनुहुन्छ होइन, निर्वाचित जनप्रतिनिधिले कस्तोसम्म लाइन भन्नुभएको थियो भने उहाँसँग सायद कार्यक्रमको दौरानै हो कि खै अब वान टु वान गर्दाखेरि के भन्नुभएको थियो, म मेरो कार्यकाल सकाएपछि म देवदह छोडेर जान्छु पनि भन्नुभएको थियो। एउटा इलेक्टेड भनौँ न अब जनप्रतिनिधिले त्योसम्म भन्नु भनेको नि अब कति चाहिँ हामीले बिगारेका छौँ, हामी कति बढी एग्रेसिभ छौँ भन्ने कुराहरू पनि सायद हुन्छ होला, अथवा कति गन्जागोल छ भन्ने कुरा पनि हुन्छ होला। तर हामीले अलि नयाँ तरिकाबाट सोच्दै गर्दाखेरि किन गन्जागोल छ त भन्ने कुराहरू पनि हेर्नुपर्छ क्या। किन जस्तो अहिले भर्खरै मैले भनेँ नि त, डिटी मेयरहरूले अहिलेसम्म त्यति साह्रो अब भिजन सेयरिङ गर्न सक्नु भएको छैन अथवा चाहिँ भिजनफुल काम गर्न सक्नु भएको छैन भन्ने छ होइन। त्यसको च्यालेन्जेस के के हो त? भोलि बिहान म चाहिँ मेयरको क्यान्डिडेट भएर जानु पऱ्यो भने मैले एड्रेस गर्नुपर्ने कुरा के के हो त?
के के हो त यहाँ?
अथवा अब गोपाल सरलाई क्यान्डिडेट बनाएर लाँदै गर्दाखेरि हामीले एड्रेस गर्नुपर्ने कुराहरू के के हुन्छ त? एउटा होमवर्क त गरेर जानु पऱ्यो नि त होइन। होमवर्क नगरिकन आए जे पाए त्यही बोल्यो भनेर विरोध गर्ने अनि फेरि आफू जानु गाह्रो हुन्छ। देवदहको अब भूभागैदेखि हेर्दा पनि अब छ कि हाम्रोमा अब खोला छ होइन, अब वन छ, वन क्षेत्र छ, अब तलतिर धग्दैतिर अलिकन बोर्डर इलाका पनि अब जोडिएको छ। अब पहिल्यैदेखिको एउटा विकासको चरण सबै कुराहरू जोडिएर त्यसले पनि गाह्रो भएको होला। यद्यपि अब 8 वर्षमा चाहिँ केही न केही एड्रेस चाहिँ हुनुपर्थ्यो। अभियसली कस्तो क्यान्डिडेट आउनुपर्छ भने त अहिले सजिलो छ, बालेन जस्तो क्यान्डिडेट आउनुपर्छ। देवदहमै पनि हुनुहुन्छ एक दुईजना होइन। यसो
त्यही त हो त्यो के एक्ज्याक्टली जस्तो को लाग्छ?
निस्वार्थ भाव हुनु पऱ्यो कि। अब म 5 को निवासी भएको हिसाबले मैले अब 5कै हाम्रो अहिले वडा अध्यक्ष जस्तो मान्छे पनि हुनुपर्छ भन्दै गर्दाखेरि अब कतिपयलाई फेरि होइन आफ्नै वडा अध्यक्ष चिनेर भन्ने पनि होला होइन। अहिले अब हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष गणेश डुम्रेजी जसरी चाहिँ उहाँले निस्वार्थ रूपमा काम गर्नुभएको छ, कम्युनिकेसनका कुराहरू जसरी गर्नुहुन्छ होइन, होला त्यहाँभित्र पनि अनेकन गल्ती होलान्, गल्ती निकाल्ने निकायहरूले देखे होलान् होइन, त्यो अब कतिपय अब केही गरेको भए नआएको पनि हुनसक्ला होइन, अब त्यो हुनसक्छ।
गणेश डुम्रेजी।
तथापि अब जनताले महसुस गर्ने कुरा हो नि त। महसुस गर्दाखेरि सर्भिसेस कुन कुरालाई चाहिँ उहाँले चाहिँ प्र्याक्टिसमा राख्नुहुन्छ, कसरी भिज्नुहुन्छ भन्ने कुराहरू गऱ्यो भने उहाँ जतिको मान्छे चाहिँ होइन त्यो कुराहरूलाई अब फेरि एउटा वडा चलाउनु र नगर चलाउनुमा फरक पनि हुन्छ फेरि होइन, कसरी गर्ने, कसलाई बढी प्रायोरिटी दिने। अब नेपालमा त के पनि छ भने कुन समुदायलाई गर्ने भन्नेले पनि राजनीति भइदिन्छ क्या होइन। एउटा समुदायलाई गर्ने भने अर्को समुदाय रिचाउने, अब तल माथि सबै कुराहरू हुन्छ नि त होइन। अब एउटा स्पोर्ट्सको कुराहरूमा एड्रेस गर्दाखेरि कहाँ के गर्ने सबै कुराहरू हुन्छ कि त्यो सबै कुराहरू मिलाएर लानुपर्ने हुन्छ। अब अहिलेसम्मको काम गरेको एक्टिभिटी देख्दा उहाँ एउटा आइडियल क्यान्डिडेट हो होइन अब भन्नको लागि।
Okay.
त्यस्तै हाम्रो एकजना अभियन्ता हुनुहुन्थ्यो जसले चाहिँ साँच्चै देवदहमा अहिलेसम्म अब नारा त धेरै राम्रो रह्यो नि त, पर्यटन कृषि यता भनेर सबै कुराहरू भएर होइन, पर्यटन क्षेत्रमा एक दुईवटा कामहरू चाहिँ हाम्रो सिद्धि अङ्कलले पनि राम्रो गर्नुभएको होइन, राम्रो गर्नुभएको नि त होइन।
I was guessing him. I was guessing the name.
राम्रो कुराहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ क्या।
Yeah.
माथिको त्यो अब काष्ठकलाका कुराहरू, अहिले प्रस्थलकलाका कुराहरू होइन, त्यो कुराहरू गर्नुभएको राम्रो कुराहरूलाई चाहिँ हामीले राम्रो भन्नुपर्छ होइन।
कुराहरू यहाँ।
त्यो सबै समेटेर लानु पऱ्यो क्या, नारा नारामा सीमित हुनु भएन क्या। अब नारा आइसकेपछि त नारा भनेको त भिजन हो नि त, त्यो भिजनलाई चाहिँ मैले कसरी एड्रेस गर्छु भन्ने कुरा चाहिँ आउनु पऱ्यो क्लियरली। अनि जनप्रतिनिधि भएर गइसकेपछि स्थानीयमा चाहिँ स्थानीयको समस्या त पहिला सबभन्दा सहज तरिकाले एड्रेस हुनु पऱ्यो नि त होइन। त्यो कुरा अहिले 5मा भएको छ कि, जस्तो फोटो कुरा यता सानातिना कुराहरू देखिँदा सानो देखिए भने भोग्ने मान्छेलाई ठुलो हुन्छ नि त्यो त। एभ्री डे उहाँ इलेक्टेड भइसकेपछि त्यो कुराहरू चाहिँ अब इलिमिनेट गरिदिनु भएको छ, उहाँले चाहिँ त्यो सर्भिसेसहरू दिइराख्नु भएको छ जनता।
सो आउट अफ 10 कति दिनुहुन्छ तपाईँले आफ्नो वार्डको वडा अध्यक्षलाई?
अब यस्तो हो, अब अहिलेका हाम्रो मेयर साहबहरूलाई नरोजेर मैले उहाँलाई मेयर क्यान्डिडेट भनेपछि त obviously अब डिस्टिङसनै हो नि, जिपिए 4 हो नि, ए प्लसै हो नि होइन।
10 आउट अफ 10 हो कि 100 out of 10? GPA पऱ्यो। Okay, coming back to Gopal दाईलाई, गोपाल दाईको के छ?
अब युथ भएर नि हुनसक्छ, फेरि युथ भएर अलिकन भिजन म्याचिङ भएर पनि हुनसक्छ, इनर्जी म्याचिङ भएर नि हुनसक्छ होइन, अन्यथा नलागोस्। अब कुरा चाहिँ त्यही।
गोपाल दाईतिर आऊँ होइन। सो तपाईँले आफ्नो वडा अध्यक्षलाई चाहिँ कति कसरी युज गर्नुहुन्छ, इभ्यालुएट गर्नुहुन्छ? मेयरको त भयो आफ्नो वडा अध्यक्ष हो।
सिधै वडा अध्यक्षमा जाँदाखेरि किन त्यहाँबाट वडा अध्यक्षको क्यान्डिडेट मेयर भएर आएको हुन्छ त्यहाँ। कहाँबाट सुरु गरौँ भइसक्यो मलाई त वडा अध्यक्ष भनिरहँदाखेरि
ठिक छ।
त्यति धेरै कुरा भन्न मन लागेको छ।
होइन, धेरै भन्न भन्दा पनि खासै धेरै नभएर
ए ओके।
छिटो सकिन्छ जस्तो लाग्यो कि।
ओके।
त्यो भनिरहँदा चाहिँ मलाई एउटा त्यो सिनारियो, म एक दुईचोटि वडामा जाँदाखेरि त्यो सिनहरू चाहिँ मलाई याद आउँछ कि अझै पनि। अब म पनि त्यस क्षेत्र विभिन्न क्लबको अध्यक्ष भएर पनि काम गरिरहँदाखेरि विभिन्न चरणहरू मैले देखेको छु, भोगेको छु। क्लबको अध्यक्ष भएर र क्लबलाई अगाडि डोराइरहँदाखेरि विभिन्न चरणका कार्यक्रमहरू गर्नुपर्छ र त्यो कार्यक्रम गरिरहँदाखेरि वडा भनेको अभियसली आफ्नै वडामा कार्यक्रम गरिरहँदाखेरि वडा त एउटा अभिभावक नै हो। वडाको अभिभावक मान्ने या बुवा मान्ने जे माने पनि वडा अध्यक्ष नै हो।
हो।
त्यो विषयमा सपोर्ट गर्ने कुराहरूदेखि लिएर अब वडालाई नै समग्र परिवर्तन गर्न सकिने, हिजोको दिनमा कस्तो थियो र आज कस्तो छ भन्ने कुराहरू त अब छर्लङ्ग छ जस्तो लाग्छ मलाई होइन, चित्त बुझ्दो छैन भनौँ न सोझो हिसाबले भन्दाखेरि। त्यहाँका जनप्रतिनिधि कस्तो पनि भयो भने मैले आफैले फेस गरेको जस्तो कार्यक्रम सकाइसकेपछि वडाबाट हामीले के लिएर जान्थ्यो कम्प्लिट भइसकेपछि भने उहाँहरूको बैठक बसेर उहाँहरूले सिग्नेचर गरिदिइसकेपछि त्यो कागज हामीले लिएर गएर नगरपालिकामा लानुपर्ने हुन्छ।
हुँदो रहेछ होइन।
अँ, अँ,
त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने अब कागज लिन गयो होइन, सिफारिस लिन गयो, सिफारिस लिन जाँदाखेरि सिग्नेचर गर्ने त सचिवले पनि होइन, एउटा वडा अध्यक्षले गरिदिएर हुने पनि होइन, त्यहाँका वडा सदस्य आउने हो होइन।
उम्, उम्, उम्,
अनुगमन गर्ने भनेको त सम्पूर्ण त्यो वडामा भएका जुन 5 जना पदाधिकारी हुनुहुन्छ त्यो सँगसँगै सचिव र त्यो बाहेकको अरू को राख्ने हो उहाँले, 5-7 जना हुँदो रहेछ त्यो टिम चाहिँ।
उम्,
त्यो टिमभित्रको सबैले सिग्नेचर गरिदिनु पर्ने।
उम्,
अब हामी त एउटा कार्यक्रम गरेर आयोजना गरेर त्यसलाई त्यसको लागि फर्सोड जुन पालिकाबाट आएको बजेट हुन्छ त्यो बजेट फर्सोडको लागि सिफारिस लिएर पालिकामा जान पर्ने जुन एउटा प्रक्रिया पुऱ्याउनको लागि त्यहाँ गइएको हुन्छ। त्यहाँ गइसकेपछि त्यो सिग्नेचर गराउनको लागि वडा सदस्यले को घर घरमा उस्तै परि पुग्नुपर्ने अवस्था हुन्छ कि, किनकि छोड्यो भने
काम नहोला भन्ने।
काम नहोला, जुन पैसा खर्च भइसकेको हुन्छ नि त, पैसा त हामीले गोजीबाट निकालेर अनि त्यो कार्यक्रम सफल बनाइएको हुन्छ।
उम्,
त्यो कार्यक्रम सफल भइसकेपछि अनि त्यो प्रक्रिया पुऱ्याएर कागजहरू त्यहाँ सबमिट गरिसकेपछि अनि बल्ल उताबाट त्यो जुन छुट्याएको रकम हुन्छ त्यो रकम आउँछ र अनि हामीले विभिन्न ठाउँमा तिरौँला भन्ने हुन्छ के अरे।
उम्, उम्,
त्यो अप्ठ्यारोपन यति गाह्रो छ नि, इभन मलाई थाहा छैन है 5मा के छ, उहाँले यति मजाले भनिदिनु भयो कि यस्तो लाग्यो कि त्यो म त एकदम 4बाट 5मा सर्नु भइसक्यो होइन।
उम्। जेलस हुनु होला तपाईँ त।
उहाँको कुरा सुन्दा यति सजिलो तरिकाले सरल तरिकाले त्यहाँ अप्ठ्यारो नै छैन।
उम्,
मैले पनि देखेको छु 5, अब 4 र 5 भनेको त जोडिएकै हो, मेरो कार्यक्षेत्र पनि 5 नै पर्छ, 5 राम्रो छ अभियसली होइन।
उम्, उम्, उम्,
म गणेश डुम्रेलाई अप्रिसिएट गर्छु त्यो हिसाबले, उहाँको कार्यक्षमता कार्यदक्षता साँच्चीकै नै एउटा त्यो लोभलाग्दो छ क्या, अरूले पनि सिक्नुपर्छ त्यहाँबाट।
उम्,
त्यो गरिरहँदा मैले त्यो 4मा त्यो भोगिरहेको छु कि मैले अब त्यो भनौँ नभनौँ यहाँ भन्दा के हुने थाहा छैन होइन, मलाई म भनिदिन्छु।
उम्, उम्,
म सिग्नेचर गर्न जाँदाखेरि फोन गरेछु तपाईँ कहाँ हुनुहुन्छ भनेको, म बिरामी भएर घर सुत्दैछु भनेको मान्छे, अनि म चाहिँ ल घरै अब जानु पऱ्यो नि त सिग्नेचर गर्न मै जानु पऱ्यो।
उम्, उम्, अँ।
उहाँहरूले आएर गरिदिने ठाउँमा म घर गएर सिग्नेचर गर्न जाँदाखेरि घर मान्छे नभएर तास खेलेर भेटेको मैले देखेको छु क्या।
ओके, जनप्रतिनिधि बसेको ठाउँको वडाको हरकत।
जनप्रतिनिधि हाम्रो हामी बसेको वडाका जनप्रतिनिधिहरूको हरकत त्यस्तो अवस्थामा मैले भेटाएको छु।
त्यो चाहिँ कडै कुरा आयो।
अब त्यसलाई चाहिँ कसरी होइन,
ल लास्ट फाइट आएछ क्या
क्लाइमेक्समा पुग्यो कि
क्लाइमेक्स।
रियालिटी हो नि त, रियालिटी हो नि त।
रियालिटी हो। उम्,
हामी त्यस्तो ठाउँका जनता हौँ कि, त्यो दुःखद हो नि त।
अनि दुःख त दुःख
अनि यस्तो मान्छेहरू, यस्तो जनप्रतिनिधिहरू होइन, क्षमता नभएका, वास्तवमा क्षमता नभएका पनि हुन् र मेरो कर्तव्य के हो भन्ने कुरो थाहा नभएका पनि हुन्।
उम्,
हो त,
कारमा के अरे वडा कार्यालयमा के गर्नुपर्छ भन्ने उहाँलाई थाहा छैन।
उम्,
प्रत्येक दिन एकचोटि सचिवलाई फोन गरेर केही काम छ कि छैन भन्ने हिसाबले उहाँहरू गयो हुन्न।
उम्, उम्,
भत्ता खानुहुन्छ महिनाको, के को लागि खाने हो?
हो त।
तलब भत्ता भनेर उहाँहरूको लागि छुट्याइदिएछ।
उम्,
प्रत्येक महिनाको उहाँहरूको तलब जान्छ, भत्ता भनेर विभिन्न शीर्षकमा जान्छ, तलब भएर नजाला हाम्रो जान्छ।
उम्, उम्, उम्,
अनि त्यो के को लागि जाने हो?
उम्।
जनताको लागि काम गर्न लागि होइन।
हो, एक्ज्याक्टली।
अनि त्यो नगरिदिने, त्यसमाथि हामीले फोन गरेर कहाँ हुनुहुन्छ भन्दा ढाँटिदिने,
अनि त्यो
होइन, तर फ्रस्ट्रेसन यस्तो हो कि फ्रस्ट्रेसन लेभल त्यसै हाई भएको होइन कि, इनफ is enough त्यत्तिकै आएको होइन कि, तर
पिर पर्दैन होइन त। अनि यस्तो ठाउँमा बसेको मान्छेलाई कसरी राम्रो छ भन्ने? अब अभिभावक भने त वडा अध्यक्ष हो, हेर्नु परेन, अनुमान गर्नु परेन।
हो पर्यो।
यसो एउटा आफूले सिग्नेचर गर्दै जानुहोस्, उहाँको घर सिग्नेचर गर्नु भने पठाइदिने।
नेक्स्ट लेभल हो नि त यार।
त्यो त त्यो इपीकै लेभल भयो, तर I know like, तर गट्स हो दाइको यति लेभलसम्म कुरा निकालिदिएको होइन।
हो कहिले काहीँ यताउति भन्ने कुरा होला होइन।
रियालिटी हो, अब निस्किन्छ गर्नु के, त्यो त भएको कुरालाई निकाल्न समस्या भएन नि त।
निस्किन्छ, त्यही त भएन।
अब विभिन्न चरणका ती बाटाघाटाका कुराहरू हेरौँ होइन, अब त्यो अब अरू सिँचाइका कुराहरू हेरौँ, शिक्षाका कुराहरू हेरौँ, कहीँ छैन चित्त।
अलि अस्ति स्टाटसै आएको थियो के अरे,
अलि यस्तो स्ट्याटसै आएको थियो नि त,
हो,
भाइरलै बन्यो, फेरि काम पनि भयो फेरि हुन्छ है।
भाइरल काम पनि बन्यो, सीमित रूपमा बनाएछ, त्यो कम्प्लिट पनि भएको छैन कि,
त्यो त सीमितै हो।
भएको छैन।
सीमित बनेछ। त्यो त उनीहरूले त देखेछ नि त यार, उहाँहरू आफै हिँड्ने बाटो हो कि फेरि। अब भगवान् गौतम बुद्ध भनेर जुन भवानीपाटनलाई जुन हामीले मानिन्छ त्यो ठाउँमा खैरेनीदेखि भने के अरे हाम्रो जुन मणिग्रामको जुन एउटा रुट छ, त्यो रुटमा त दिनौँ त त्यहाँ हजारौँ मान्छेहरू हिँड्छन् कि, सयौँ गाडीहरू हिँड्छन् कि।
पालिका जाँदै रुट त्यही पर्छ यार।
अनि विभिन्न त्यो पालिकाका कर्मचारीहरू सुद्धा उताबाट आउने हो भने बाटो बाटोमा त म बुटोल कार्य जस्तो काम गर्न गइरहँदाखेरि चाहिँ प्रत्येकचोटि 9 बजेर 10 को अन्तरालमा विभिन्न मान्छेहरूलाई म देखिरहेको हुन्छु कि, त्यो कर्मचारीहरूलाई देखिरहेको हुन्छु कि, त्यो बाटै त्यही हो नि त हिँड्ने।
अब
अनि त्यो हिँड्ने वडा अध्यक्ष हिँड्ने पनि त्यही हो, नगरपालिकाका ती विभिन्न कर्मचारी हिँड्ने पनि त्यही हो। उहाँले त प्रत्येकचोटि देख्नु भएको छ, दिनको दुईचोटि देख्नुहुन्छ आउँदा र जाँदाखेरि, अरू बेला नदेखे पनि।
नदेखे पनि
1.5 वर्षदेखि 2 वर्षदेखि त्यो खाल्टो हालत, त्यो अब विकराल अवस्था होइन, बोल्नु पर्ने हो र जनता, उहाँहरूले आफै जानेर गरिदिनु पर्ने हो।
हो,
पिच गर्न पैसा भएन, ठिक छ, ओके फाइन, एटलिस्ट यार त्यो ग्राभेलसम्म हालेर त्यसलाई रोलिङ गरिदिने काम त सरल हो त यार।
ठिक छ। ग्राभलसम्म त गर।
प्रोएक्टिभ थिङ्किङ त छँदै छैन कि, रियाक्टिभ हो पुरै। त्यो पनि रियाक्टिभ हो त।
अरूले गर्छ भनेर कुर्दिनु पर्ने कि, मेरो काम होइन कि अर्काको हो भनेर कुर्दिनु पर्ने।
अनि रियाक्टिभ हो नि पुरै। स्टाटस आएपछि बनाउँछु भने जस्तो कुरा हो कि त्यो। मलाई स्टाटस हान्न मन लाग्थ्यो, अलिक बढी आइरहेको मैले छोडेँ नि।
प्रतिक्रियावादी मात्रै भयो।
त्यसमाथि पनि त्यति गर्न छ होइन, अर्काले अर्का काम गर्दैछ, कहाँ यो यसको लागि ल सर बन्यो है धन्यवाद अरे स्ट्याटस आएर क्या ठुलै काम भयो जस्तो।
अब मान्नै पऱ्यो नि त, दुर्घटना होला जस्तो थियो त फेरि, त्यही भएर
दुई तिनचोटि त ट्रक पनि फसाएको छ क्या, खाल्टो यति ठुलो भइसक्यो।
तर सिरियसली यस्तो कुरा गर्दा कि होइन, लाइक जोकै भएको छ है।
त्यो बाटो त यार सबैले भोगेका छन् नि,
बेहाल छ कि
होइन, बेहाल छ होइन।
त्यो छ क्या।
त्यो मानेमा वडा नम्बर 5 भनेको बेस्ट फेरि।
भनेपछि जेस ओभरअलमा हाम्रो देवदहमा चाहिँ वार्ड नम्बर 5ले अवार्ड विनिङ पर्फर्मेन्स भइरहेछ।
काम गराएको हिसाबले चाहिँ मान्नुहोस् है, मान्नुपर्छ है,
होइन, काम वाइज त हो नि।
मान्नुपर्छ।
अहिले तपाईँले डाटामा पनि हेर्नुभयो भने नगरपालिकाकै अब काम कति भयो, बजेट खर्चको कुराहरू सबै हेर्नुभयो भने त अभियसली 5 छ नि। त्यो
मैले अघि एउटा स्टेटमेन्ट दिएको थिएँ नि त होइन, याद छ?
डाटाले पनि
हामी पोलिटिक्समा छिर्यौँ, अब पोडकास्ट खतरा लामो हुन्छ भनेर कि होइन। यही रिजनले गर्दाखेरि हो कि हामी अझै लाइक if हामी अझै बोल्न थाल्यौँ भने अझै 2-3 घन्टाको पोडकास्टले पनि पुग्दैन होला, निस्किन्छ।
निस्किन्छ।
बट ऱ्याप it up अब होइन, let's wrap it up, किनकि अब धेरै लामो गयो पोडकास्ट पनि। अब तपाईँहरू दुईजनालाई बोलाएर अनि यो टपिकमा 2-3 मिनट कुरा गरेन भने त फेरि मलाई फेरि बाहिर पिट्छन्, भर्खर भर्खर पोडकास्ट सुरु गरेको छु। सो दुइटै सोसल क्लबबाट चाहिँ भनौँ न लिडरसिप गरेर आएको होइन, रिप्रेजेन्ट पनि होइन कि एउटा लिडर्स अफ आफ्नो आफ्नो पार्टको सोसल क्लब्सहरू। सो let's हामी इन्डिङमा चाहिँ त्यसको बारेमा कुरा गरौँ एन्ड then आजको पोडकास्टलाई सकाउँ। तर I really wanna continue this podcast होइन, मिल्यो भने फेरि सेम गेस्ट सेम ठाउँ भएर चाहिँ हामी चाहिँ त्यहाँदेखि टु बी कन्टिन्यू राखेर चाहिँ अगाडि बढाउनु पर्छ है।
मिल्छ मिल्छ, त्यो समय अनुकूल फेरि भयो भने त्यसलाई कन्टिन्यू गरौँ के।
एपिसोड 2 लोडिङ हो क्या,
एपिसोड 2 लोडिङ भएर। Okay, so let's talk about social clubs of Devdaha होइन, तपाईँहरूले आफूले प्रतिनिधित्व गरेको क्लब्सहरूदेखि लिएर अरूहरूको बारेमा पनि।
म सुरु गरौँ है, के ठिक छ। सोसल क्लब भन्ने बित्तिकै सामाजिक अभियन्ता भनेर चिनिन्छ होइन। अब हामीले एटलिस्ट मैले सोसल सामाजिक सेवा गर्नुपर्छ भनेर सुरु गरेको लगभग धेरै त भएको छैन होला, त्यही 2015देखि हो होइन।
वा, धेरै भएको छैन, 10 वर्ष, एउटा दशक भयो, धेरै भएको छैन।
2015देखि एक दशकको लगभग यात्रा तय गरिएछ होइन। त्यहाँ गरिरहँदाखेरि एउटा लियो क्लबबाट सुरु गरिएको थियो, लियो क्लब लर्ड बुद्ध भनेर आधिकारिक रूपमा भनौँ न, त्योभन्दा अगाडि जोडिने कुरा आफ्नो ठाउँमा थियो, तर आधिकारिक रूपमा ल दर्तै भइसकेपछि एउटा पदाधिकारीको हिसाबले चाहिँ काम गर्नुपर्छ भनेर त्यहाँबाट सुरु भएको हो। त्यो अन्तरालमा अब विभिन्न चरणहरू भोगियो। त्यतिखेर के छ भने अब देवदहको यो राजनीतिक कुराहरू धेरै कुराहरू भए, देवदहमा अप्ठ्यारोका कुराहरू भए, त्यतिखेरैदेखि थाहा थियो, थाहा भएको यो जुन सामाजिक संस्था जुन चलाइएछ नि त्यहाँबाटै हामीलाई थाहा भएको। किनकि अब लियो क्लब भनेको आफैमा लायन्सको एक हिसाबले अभिभावकत्व लायन्सले गरिदिनु पर्ने, लियो भनेको उसले चाहिँ हेरिदिनु पर्ने, जस्तो बाउ छोराको एउटा काइन्ड अफ रिलेसन हुन्छ नि, त्यो खालको रिलेसन हुन्छ।
हेरिदिनु पर्ने,
त्यही भएर हामीले लियो बन्छौँ भनेर पनि कसैले यदि आउँछ भने उसलाई चाहिँ कसैले अभिभावकत्व ग्रहण गरिदिनुपर्छ है, त्यत्तिकै दर्ता हुन पाइँदैन।
गरिदिनुपर्छ। ओके,
त्यहाँनिर गर्दाखेरि पनि त्यहाँबाट हामीलाई अप्ठ्यारो भएको। त्यति बेला नै देवदहमा लायन्स क्लब थियो, दुईवटा थियो होइन।
थियो। ओके, दुइटा थियो।
त्यो दुईवटा हुँदा हुँदै पनि हामीलाई अप्ठ्यारो भएर असहज परिस्थिति सिर्जना भएर विभिन्न चरण थियो है त्यहाँनिर। अब त्यो अहिले सबै खोल्यो भने यहाँ लामो हुन्छ, टु बी अनेस्ट गाह्रो भएर हामीले चाहिँ के गरेको भने त्यो अभिभावक बुटोललाई के अरे हाम्रो जस्तो देवदहलाई छोडेर बुटोललाई रोजेको त्यति बेलादेखि नै।
त्यस्तो होइन, लाइक दुईवटा दुईवटा लायन्स चाहिँ देवदहमा हुँदा हुँदै तपाईँलाई आफ्नो अभिभावक क्लब खोज्नु चाहिँ बुटोल आउनु पऱ्यो।
हुँदा हुँदै पनि हामीलाई चाहिँ बुटोल आउनु पर्यो त्यति बेलादेखि, किनकि अब त्यो सङ्घर्षको यात्रा होइन, त्यहाँबाट कसरी सुरु हुन्छ भन्ने कुराहरू के
वा, यो चाहिँ यसको स्टोरी फेरि
नयाँ स्टोरी आयो फेरि।
नयाँ स्टोरी। अनि त्यहाँबाट हामीले जस्तो अब त्यो बुटोलमा आएर पनि उहाँहरूले चाहिँ लायन्स क्लब अफ बुटोल खसौली म नाम पनि भन्न चाहन्छु, उहाँले चाहिँ हामीलाई एउटा अभिभावक दिनुभयो, अभिभावक ग्रहण गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद मनोज दाजु दाई, गोपाल दाई होइन, मेरो आफै नै गोपाल पाण्डे भइरहँदाखेरि पनि फेरि गोपाल पाण्डे नै दाजु पनि हुनुहुन्छ, त्यो सँगसँगै
दिनुभयो। ए गोपाल, सबै गोपाल दाइ, सबै गोपाल नाम भएको मान्छेहरू चाहिँ खतरा खतरा लेभलको मान्छेहरू हुँदो रहेछन् क्या।
सायद हुँदो रहेछ त्यस्तो लाग्छ, त्यति बेला लाग्थेन, अहिले आएर लाग्छ कि।
लाग्यो। ओके।
अनि उहाँहरूले चाहिँ त्यो एउटा हामीलाई चाहिँ फर्मेसनको एउटा प्रक्रिया पुरा गरिदिनु भयो। त्यसपछि त्यो मजाले काम गरियो होइन। काम गर्दै जाँदाखेरि दुःख पिर अप्ठ्यारा धेरै कुराहरू भए। हामीले कार्य जस्तो अभिभावक त उहाँले ग्रहण गर्दै पनि कार्यक्षेत्र भनेर हामीले फेरि देवदहलाई नै मानिन्थ्यो। देवदहमा राम्रो कामहरू पनि गरेको, जस्तो देवदहको यो म्याराथन भन्ने हिसाबले पनि हामीले नै सुरुवात गरेको। त्यसलाई चाहिँ 3-4वटा सिजन, 4-5वटा सिजनसम्म चाहिँ यसलाई कन्टिन्यू गराउन सकियो। त्यसपछि किनकि एक वर्ष कार्यकाल भइरहँदाखेरि विभिन्न अध्यक्षको जुन पदहरू हुन्छ त्यो सँगसँगै पदाधिकारीहरू चेन्ज हुने कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ त्यति बेला लागेका हामी 15-20 जना थियौँ, उहाँहरूले एक अर्कालाई हस्तान्तरण गरिरहँदाखेरि चाहिँ अब त्यही त हो नि, कन्टिन्यू गर्न नसकेको भनौँ या समय नभएको भनौँ या त्यो खालका युवाहरू जस्तो जोस हुन्छ नि, जुन तरिकाले जोस हामीमा भएर हामीले अगाडि बढेका थियौँ, पछिल्लो अवस्थामा जाँदाखेरि चाहिँ त्यो अलिक कम भेटियो, कम देखियो। अनि त्यो चरण सँगसँगै अब गाउँकै पनि क्लब छ, जनजागरण युवा क्लब भन्ने, त्यसको म अध्यक्ष, अहिले पनि म अध्यक्ष नै छु। त्यो सँगसँगै लायन्स क्लब भइहाल्यो, अन्य विभिन्न क्षेत्रहरूमा अन्य क्लबहरूमा पनि म आबद्ध छु। यो काम गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ अहिले आएर के रियलाइज, एउटा कुरा चाहिँ रियलाइज हुन्छ होइन। रियलाइज चाहिँ के हुन्छ भने समाजसेवा त्यति बेला जुन तरिकाले हाम्रो 15-16तिर सुरु गरियो त्यो अलिक छिटो भएको हो कि जस्तो चाहिँ लाग्छ कि मलाई।
ओके।
किनकि त्यो बेला भनेको एक हिसाबले एउटा ऊर्जावान बेला हो नि त। त्यो ऊर्जावान बेलालाई समाजसेवा अथवा समाजमा परिवर्तन गर्नुपर्छ, समाजमा राम्रो काम गर्नुपर्छ, आफैमा राम्रो कुरा हो। तर मैले त्यसलाई चाहिँ अलि आफ्नो ग्रोथमा चाहिँ अलिक कम प्रयोग गरेँ कि होइन। त्यो सँगसँगै त्यसलाई पनि लिएर अनि आफ्नो ग्रोथलाई पनि अलिक कुरा ख्याल गर्नुपर्ने, जस्तो मैले इङ्गेज भएका कुराहरू, व्यवसायका कुराहरू होलान् होइन। त्यति बेला पनि म फेरि त्यो जागिर चाहिँ गर्थेँ, जब गर्थेँ, त्यत्तिकै खाली त थिएन। त्यो सँगसँगै त्यसलाई त्यो समयलाई अलिक कम गराएर यतातिर मैले आफ्नो व्यवसायलाई, जागिरलाई अलिक कन्टिन्यू अलिक बढी फोकस गरेको भए अलि राम्रो हुन्थ्यो कि, पर्सनल ग्रोथ अझै बढी हुन्थ्यो कि भन्ने कुराहरू मलाई चाहिँ अहिले कता कता अहिले चाहिँ छुन्छ।
पर्सनल ग्रोथ अझै हुन्थ्यो।
त्यो भनिरहँदाखेरि त्यहाँनिरको पिआरले अहिले आएर प्रयोग गर्न पाएको छु भन्ने हिसाबले फेरि खुसी पनि लाग्छ होइन।
लाग्छ।
किनकि त्यो पिआर नभएको भए अहिले तिमीले यसरी मलाई बोलाउँदा पनि होइन, जे भए पनि जे एउटा सम्बन्धको हिसाबले हामी भेटेको पनि जहाँसम्म त्यो सामाजिक संस्था होइन, क्लबकै आबद्धबाट होइन, क्लबबाटै हो, त्यहाँबाट चिनिएर नै हो।
सम्बन्ध क्लबबाटै हो हजुर।
त्यही भएर त्यो सम्बन्ध फेरि एउटा प्रगाढ हुने सम्बन्ध, त्यसले गर्दाखेरि पिआर बढेको छ र त्यो पिआरले चाहिँ भोलिका दिनमा मलाई एउटा महत्त्वपूर्ण ठाउँमा महत्त्वपूर्ण खुड्किलोको रूपमा चाहिँ काम गर्छ भन्ने हिसाबले म खुसी पनि छु। तर अब चाहिँ मैले यदि कसैलाई भन्नु पऱ्यो भने वास्तवमा सामाजिक सेवा अथवा सामाजिक सेवा गर्नको लागि कुनै संस्था या कुनै पदाधिकारी भएर बस्नुपर्छ कि पर्दैन भने यदि कसैले सोध्छ भने मैले पर्दैन भन्छु। आबद्ध नहुन पनि म आग्रह गर्छु, किनकि मान्छे फ्री भएर काम गर्ने हो होइन।
ओके।
जस्तो काम गर्नको लागि पदाधिकारी नै हुन्छ भन्नु हुनपर्छ भन्ने छैन नि त। भ्याएको समयमा काम गर, केही भएन, आफूले जति सक्छौ काम गर, जति सक्छौ कर्म गर, दान गर्ने हो, कर्म गर्ने हो, अरूलाई सहयोग गर्ने हो, आफूभन्दा कम भाग्यशालीलाई अपलिफ्ट गर्ने हो होइन। तर त्यसको लागि चाहिँ एउटा संस्थामा आबद्ध हुनैपर्छ भन्ने पनि छैन होइन, पदाधिकारी बन्नैपर्छ भन्ने पनि छैन। भन्छ नि त कहीँ काम गर्नलाई ठाउँ चाहिन्छ भन्ने हिसाबले राम्रो काम गर्नेलाई, सत्कर्म गर्नेलाई कहिले पनि ठाउँ चाहिँदैन। त्यो मान्छेले आफै कर्मले नै उसको पद बनाइरहेको हुन्छ, उसको नाम बनाइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ मैले अबका युवाहरूलाई, अबका पिँढीहरूलाई चाहिँ जस्तो केही भन्न पर्यो, सामाजिक सेवामा लाग्नुपर्छ, लाग भनेर भनिरहँदाखेरि चाहिँ होइन, नलाग, नलाग्नु भन्नुको अर्थ यो होइन कि कामै नगर भनेको होइन, होइन, तर फ्रिली गर, किनकि तिमीलाई त्यहाँ जाने बित्तिकै तिमी बाँधिन्छौ, बाँधिसकेपछि तिम्रो जुन एउटा त्यो उत्साह होइन, तिम्रो उमङ्ग, तिम्रो त्यो एउटा सोच्न सक्ने क्षमता होइन।
फ्रिली गर।
म आजभन्दा त 15 वर्ष अगाडि म त अलिक बढी थिएँ होला नि त, मसँग क्षमता अलिक बढी थियो होला नि त, त्यो त म आफूलाई रियलाइज हुन्छ। त्यही भएर मलाई जस्तो रियलाइजेसन तिमीलाई चाहिँ भोलि बिहान गएर फेरि यही फेजमा आएर यो कुराहरू गर्न नपरोस्, त्यो हिसाबले चाहिँ सकेसम्म कन्ट्रोल गर होइन, काम गर, तर आफूले आफूलाई बाँध्ने काम चाहिँ नगर।
ओके, दाईको चाहिँ के छ यसमा? वेयर डज विमल दाई स्ट्यान्ड्स?
यस्तो छ, अब यसमा अलिकन गोपाल सरको आफ्नो आफ्नो भोगाइ पनि हुन्छ होइन, थोरै कन्ट्राडिक्ट होला जस्तो लाग्छ मेरो थिङ्किङ चाहिँ। सामाजिक संस्थामा आबद्ध हुनु अति नै राम्रो मान्छु मैले चाहिँ होइन।
ओके।
कारणहरू के छ भने अब लिड रोलमा जाँदै गर्दाखेरि कति हार्डसिप हुन्छ होइन। अब कतिपयचोटि त कतिपय संस्थाहरूमा कस्तो हुन्छ भने अब सबै अब महत्त्वाकाङ्क्षी मान्छेहरू भयो भने त लिडरसिपमा जानै पनि एउटा सङ्घर्ष हुन्छ नि त। त्यसको लागि प्रुभ गर्नुपर्ने दुई चारवटा अब प्यारामिटरहरू होलान् होइन, खटिनुपर्ने, त्योभन्दा पहिले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने इन टर्म्स अफ अब टाइम होइन, अब मनी, अब सबै कुराहरू हुन्छ नि त। त्यसले चाहिँ एकदमै राम्रो कुराहरू हो क्या। जस्तो लिडर हुन सिकाउँछ होइन, लिडर भइसकेपछि टाइम म्यानेजमेन्ट सिकाउँछ, मनी म्यानेजमेन्ट सिकाउँछ। अनि यो टाइम म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट भन्ने कुरा कस्तो हो भने जति बेला हुँदैन नि आफूसँग, जति बेला कम हुन्छ नि त, पैसा म्यानेज गर्नु भनेको त जति बेला कम छ त्यति बेला हो नि त म्यानेज गर्ने। टाइम म्यानेज गर्ने भनेको त यता करियरको म उत्कर्षमा छु, उता करियरलाई पनि टाइम दिनु परिरहेछ, यता सोसल क्लब भयो, अब 1 वर्ष होला 2 वर्ष होला होइन, धेरै थरी अब क्लबहरू छन्, आफ्नो आफ्नो विधान हुन्छ। त्यो गर्दाखेरि त सबै कुरा म्यानेज गर्नु पऱ्यो, एउटा फ्लरिस गर्ने ठाउँ चाहिँ हो। अनि अझै एउटा अर्को चाहिँ म के भन्छु नि, नेटवर्किङ। अब सबै देवदहभरि, जस्तो देवदहको कुनै एउटा म सामाजिक संस्थामा भयो भने इच्छा चाहिँ हुनु पऱ्यो काम गर्ने होइन। मैले चाहेँ भने त देवदहभरि सबै ठाउँमा गएर काम गर्न सकेँ नि त। सामाजिक सेवा शुद्ध मनबाट गऱ्यो भने यसै पनि चिनजान चाहिँ बढ्ने नै भयो, नेटवर्किङ हुने नै भयो। र अझै अर्को कुरा कहिलेकाहीँ के हुन्छ भने चाहिँ जीवनमा एकदमै क्रिस्टल क्लियर भएर अब एउटा मात्रै मैले गर्ने काम हो भनेर उ गर्न सक्छ भने चाहिँ फरक कुरा हो। 24/7 होइन, पुरै त्यही मात्रै घोटिने, त्यही मात्रै गर्ने, त्यो नै मेरो लक्ष्य हो, त्यो नै मेरो योग हो, त्यो नै मेरो धर्म हो भने त फरक कुरा हो। त सबैले हामीले चाहिँ युथहरूले त्यो हिसाबले आफ्नो टाइम स्पेन्ड त गर्दैन, यति घर बसेर गइरहेको हुन्छ होइन, बोल्न डराउने, अब न सामाजिक क्लबमा जाने न कहाँ जाने भन्ने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ बोल्ने कुराहरू अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खराब व्यक्तिहरू, खराब पात्रहरू कसरी जन्मिन्छन्, कसरी चाहिँ डिस्टर्ब गर्छन् भन्ने कुराहरू पनि हो नि त। जस्तो संस्थामा लगाइसके सबै सही पात्र हुन्न नि त, कति खराब पात्र हुन्छन्, खराब इन्टेन्सन हुन्छ होइन। नराम्रो चिन्न सक्नु, नराम्रो किन गर्छन् भन्ने त्यो देख्नु पनि, कसैले असहयोग मलाई किन गरिरहेको छ त, अब प्योरली आउट अफ जेलेसी हो कि होइन, अब के हो त कारण भन्ने कुराहरू त्यसले चाहिँ पछि लाइफमा प्रयोग गर्दा चाहिँ धेरै फाइदा हुन्छ क्या। नराम्रो यो चाहिँ गर्नुहुन्न, यो तरिकाले हामीले सोच्नुहुन्न भन्न सक्नु पनि त राम्रो कुरा हो नि त।
ओ।
त्यो हिसाबले चाहिँ म सामाजिक संस्थामा चाहिँ आबद्ध आफ्नो भनौँ न, अब कुनै पनि सामाजिक संस्थाले चाहिँ अहिले म जुन संस्थामा आबद्ध छु, लायन्समा आबद्ध छु होइन, लायन्सका अब हाम्रा अग्रज लिडरहरूले चाहिँ के भन्नुहुन्छ भने पहिला चाहिँ आफ्नोलाई नै हेर्ने हो, परिवार हेर्ने हो, आफ्नो पेसा व्यवसाय हेर्ने हो, त्यसपछि फ्री टाइममा चाहिँ समाजसेवा गर्ने हो भन्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब धेरै प्रत्येक अब सामाजिक संस्थाहरूले त्यही नै होला भन्ने पुरै काम व्यवसाय छोडेर यो युथमा चाहिँ लाग्नु हुँदैन भन्छु कि म चाहिँ। एउटा सेटल त हुनु पऱ्यो नि त, अनि सँगसँगै लाने, स्पेन्ड गर्ने होइन, फ्री टाइममा चाहिँ गऱ्यो भने चाहिँ राम्रो कुरा चाहिँ एकदमै फ्लोरिस हुने चान्सेस चाहिँ हुन्छ। म चाहिँ रिकमेन्ड गर्छु सकेसम्म युथमा त्यो एउटा आफ्नो प्राइम टाइममा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष हुन्छ आबद्ध चाहिँ हुनुपर्छ।
रिकमेन्ड गर्नु।
सिक्ने ठुलो प्लेटफर्म हो कि होइन।
ओके।
अब त्यही हो, फ्रस्ट्रेसनै फ्रस्ट्रेसन भएर नेगेटिभ मात्रै लियो भने त बर्बाद छ फेरि।
बर्बाद छ, गाह्रो छ।
अब कस्तो संस्था भेटाउनुहुन्छ भन्ने कुरा हो कि कहिलेकाहीँ हामीलाई के हुन्छ भने अलि ठुलै परीक्षा दिनुहुन्छ, नराम्रै नराम्रोको बिचमा परिन्छ, अब त्यहाँ त तनाव हुन्छ, सिक्न भनेर गएको के के सिकिन्छ, के के सिकिन्छ, सिक्न नपर्ने कुरा सिकिन्छ। तर फेरि लाइफमा अल्टिमेटली के हो भने सिक्न नपर्ने, अब गर्न नपर्ने कुराहरू होइन, सिक्न नपर्ने कुराहरू पनि सिक्यो भने यो प्रयोग गर्नुहुन्न, त्यो पनि त बेनिफिट हो नि त। लर्निङ त जहिले पनि हुन्छ क्या, त्यो भएर आबद्ध हुनुपर्छ।
त्यो त हुन्छ।
म युथलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु, एक न एक फेर लाइफमा त्यो एक्सपिरियन्स चाहिँ लिनुपर्छ।
ओके, ल त thank you so much तपाईँको उसको लागि। अब अहिलेको विनरलाई यो गिफ्ट ह्याम्पर दिनु पऱ्यो। हाम्रो दिव्य ज्योति मोबाइल घर जुन हाम्रो खैरेनी चोकमै छ, अझ ठ्याक्क त्यो सर्नु भएछ क्या उहाँहरू चाहिँ, अलिक पहिला भित्र हुनुहुन्थ्यो, अहिले चोककै सटरमा आउनु भएको छ।
प्रभु ब्याङ्क।
प्रभु ब्याङ्कको उसमा। ल this for यो हाम्रो अहिलेको गेमको विनर हाम्रो गोपाल दाईको लागि चाहिँ यो उहाँबाट गिफ्ट आएको।
ल बधाई छ।
So shout out to Divya Jyoti mobile घर होइन। एन्ड हाम्रो अर्को स्पोन्सर हाम्रो करियर टच एजुकेसन जुन खैरेनीमा छ, खैरेनी चोकमा। Shout out to Career Touch Education as well. So thank you so much दाइ, हाम्रो उसमा आउनुभयो। सो अब अझै गफ गर्दै त मन थियो मेरो, धेरै लामो गफ गर्न मन थियो, बट समयले निटो काट्यो भन्छ नि, त्यस्तै।
ठिक छ, ओके ओके फाइन, एकदम
सो आजलाई चाहिँ उस गरौँ, ऱ्यापअप गरौँ। भोलिदेखि चाहिँ अब फेरि अर्को उसमा फेरि यसरी बसेर चाहिँ गफ गर्नुपर्छ।
गफ गर्नु पाइयोस्, कन्टिन्यू गर्नु पाइयोस्।
कहीँ भएन भने त्यो चिया खाने ठाउँमा चाहिँ गफ गर्नुपर्छ, यही करियर टचको तलतिरपट्टि अगाडिपट्टि उसमा चाहिँ गफ गर्नुपर्छ।
Sure sure,
ल दाइ, thank you so much for coming. Thank you दाइ।
ठिक छ, ल Extremely happy.
thank you.
जे होस् अब धेरै कुराहरू सेयर गर्न पाइयो होइन, राम्रो। अब कतिपय कुराहरू कन्ट्रोभर्सीको कुराहरू नै आयो होला, गरियो होला, ठिक छ, आफूलाई एक्सप्रेस गर्नु पाउनु चाहिँ राम्रो, एकदमै मजा आयो।
मजा त आयो, मजा आयो नि।
मजा आयो, मजा आयो।
Thank you for the invitations.
आफ्नो point Of view हो, पोइन्ट मिलेन त्यो।
आफ्नो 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 पिओभी हो त्यो त, त्यसलाई कन्ट्रोभर्सी भन्नै पर्दैन कि। ओके ल दाइ,
विशेष विशेष धन्यवाद तिमीलाई।
Thank you. तिनचोटि भएर आयो। ल इन गरिदिउँ है त। ल thank you.
हस् हस्, okay, thank you.